विगत लामो समयदेखि नै सञ्चालन गर्दै आउनुभएको छ। तसर्थ आदरणीय सर म्यामहरू ढिला नगरिकन यहाँहरू एकदमै आफ्नो क्यामेरा अन गरेर बस्नुहुनेछ। आदरणीय सर म्यामहरू, हाम्रो यो संस्थाको बारेमा यहाँहरूलाई आज पहिलोचोटि जोडिनु भएको छ भने यहाँहरूले म्यासेजमा 1 लेख्न सक्नुहुनेछ भने अब कहाँदेखि जोडिनु भएको छ त्यो पनि लेख्न सक्नुहुनेछ। तसर्थ आदरणीय सर म्यामहरू, यो विषयवस्तुलाई अगाडि बढाउनुभन्दा पहिला म हाम्रो यो जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरबाट कस्ता कस्ता किसिमका कार्यक्रमहरू सञ्चालन हुन्छन् भनेर यहाँहरूलाई जिज्ञासा पनि हुनसक्छ। तसर्थ हाम्रो यो संस्था Jagaran Academy and Retreat Centre प्रालीमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यसमा public speaking and personality development भन्ने 7 दिवसीय कार्यक्रम यसै संस्थाबाट सञ्चालन हुँदै आइरहेको छ। आजसम्म सबैभन्दा लामो 158 ब्याचसम्म निरन्तर रूपमा चलिरहेको छ भने त्यस्तै गरी ट्रेन the trainer पनि अत्यधिक अहिले सर्वाधिक बजारमा रुचाइएको एउटा शिक्षण प्रशिक्षण कार्यक्रम जो आफ्नो क्षेत्रमा अब्बल हुनको लागि एउटा प्रशिक्षण कार्यक्रमलाई ट्रेनिङको दौरानमा रहँदा कसरी कार्यक्रमलाई सञ्चालन गर्न सकिन्छ, यसका लागि हामीमा कस्ता कस्ता किसिमका क्षमताहरू आवश्यक पर्छ भन्ने सन्दर्भमा आजको कक्षा रहेको छ। त्यस्तै गरी हाम्रो संस्थाले शिक्षकहरूको क्षमता विकासको लागि 1 महिने प्रोफेसनल टिचर डेभलपमेन्ट कार्यक्रम पनि यसै संस्थाबाट सञ्चालन हुँदै आइरहेको यहाँहरूलाई जानकारी गराउँदै आजको यो सेसनलाई अगाडि बढाइदिनको लागि हाम्रो आदरणीय सर यसै संस्थाका प्रमुख व्यक्तित्व नेपोलियन राई सर हाम्रो स्क्रिनमा आइसक्नु भएको छ। म धेरै समय नलिकन यो फ्लोर उहाँलाई हस्तान्तरण गर्छु। त्योभन्दा पहिले आदरणीय सर म्यामहरू सबैजनाले क्यामेरा अन गरेर एकदमै धीरताका साथ यो कार्यक्रम समयावधि बसिदिनु होला भन्दै उहाँलाई म यो फ्लोर हस्तान्तरण गर्दैछु। जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ नेपोलियन राई सर, फ्लोर।
हस्, thank you very much Lila Paudel ma'am. नमस्कार सबैजनालाई। म नेपोलियन राई, मेरो जन्मघर पूर्व धनकुटा, हाल मेरो बसाइ काठमाडौँमा बसोबास गरिराखेको छु। विगत लामो समयदेखि Jagaran Academy and Retreat Centre प्रालीमा as a प्रशिक्षकको रूपमा रहेको छु। पक्कै पनि आज हामी Jagaran Academy and Retreat Centre प्रालीले virtual माध्यमबाट सञ्चालन गरिराखेको 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिमको यो आज फ्री ओरिएन्टेसन कक्षामा हामी उपस्थित भएका छौँ। विभिन्न ठाउँहरूबाट हामी उपस्थित भएका छौँ। आजको यो 7 बजेदेखि, लगभग 7 बजेदेखि अब हामी जोडिसकेका छौँ। आदरणीय सर म्यामहरू जोडिँदै हुनुहुन्छ, साथीहरू अझै जोडिँदै नै हुनुहुन्छ, जोडिने क्रम नै छ अझै। अहिले भर्चुअल माध्यमबाट हामी जोडिएका छौँ। पक्कै पनि डिस्कनेक्ट हुन सक्छ, बिच बिचमा डिस्कनेक्ट हुन सक्नुहुन्छ, फेरि पनि रिजोइन गर्नुहोला आदरणीय सर म्यामहरू। हाम्रो तर्फबाट पनि सकेसम्म हामी जोडिने प्रयास गर्छौँ हामी। र आज विशेष गरी अघि लीला पौडेल म्यामले पनि भनि नै सक्नुभएको छ, जागरण एकाडेमीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। त्यसमध्ये यो चाहिँ प्रशिक्षक प्रशिक्षण तालिम, 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिमको यो निःशुल्क ओरिएन्टेसन कक्षा हो। यहाँ विभिन्न हजुरहरूले जिज्ञासाहरू राख्न सक्नुहुन्छ, हजुरहरूले जिज्ञासाहरू राख्न सक्नुहुन्छ र सकेसम्म म हजुरहरूलाई वास्तवमा यो 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिम हामीले जसलाई हामी टट टट भनिराखेका भन्छौँ, त्यो कक्षामा हामी के कस्ता कुराहरू सिक्छौँ, कसरी सिक्छौँ, हाम्रो के के विषयवस्तुहरूको बारेमा सिक्छौँ र कसका लागि हो भन्ने कुराहरू नै आज त्यसकै चर्चा गर्छु म आज यहाँ हजुरहरूलाई। मैले यहाँनिर हजुरहरूलाई केही कुराहरू सेयरिङ गर्नु, विशेष गरी जानकारी, केही जानकारीहरू दिनका लागि आएको छु, म उपस्थित भएको छु। पक्कै पनि हजुरहरूले धीरतापूर्वक बसेर यसलाई अन्त्यसम्म बसेर हजुरहरूले सुनिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। ल हजुरहरूले अडियोलाई चाहिँ म्युट गरिदिनु होला हजुरहरूलाई। अब हजुरहरूबाट फेरि आवाज आइदियो भने फेरि यहाँ मैले भन्दै गर्दाखेरि हजुरहरूलाई डिस्टर्बेन्स हुनसक्छ, साथीहरूलाई पनि डिस्टर्बेन्स हुनसक्छ। त्यो भएर पनि सकेसम्म सबैजना सर म्यामहरूले आफ्नो भिडियोलाई अन गरिदिनु भयो भने पक्कै पनि यो कक्षा, यो साँझ पक्कै पनि अझ फ्रुटफुल हुनेछ, किनकि यो छलफल गर्ने एकअर्कामा हजुरहरूको जिज्ञासालाई मेट्ने प्रयास हो मेरो। त्यो भएकोले हजुरहरूले पनि भिडियोलाई अन गरेर बसिदिनु होला र हजुरको अडियो चाहिँ म्युट नै गरिदिनु होला। मैले यता हजुरहरूलाई म्युट गरेको छैन, फेरि हजुरको धेरै आवाज आयो भने त म यताबाट म्युट पनि गर्न सक्छु। त्यो भएर चाहिँ अहिलेसम्म सबैजनाले अडियोलाई म्युट गरौँ, किनकि साथीलाई पनि डिस्टर्बेन्स हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अडियोलाई म्युट गर्नु होला, भिडियोलाई अन गरेर बसिदिनु होला सबैजना, र कापी र पेन पनि लिएर बस्नु होला। केही जिज्ञासाहरू भए कपीमा टिपोट गरेर राख्नु होला। अनि अन्तिममा हामी हजुरहरूको बिच बिचमा म हजुरहरूको जिज्ञासा त लिने नै छु, त्यतिखेर हजुरहरूले राख्न सक्नुहुनेछ भन्दै अब म बिस्तारै अगाडि बढ्छु, किनभने हामीसँग 2 घन्टा, लगभग 1.5-2 घन्टा टाइम छ हामीसँग, निश्चित समय छ। फेरि अब अहिले हामी बर्खाको बेला छ होइन, हामी जति बेला पनि डिस्कनेक्ट हुन सक्छौँ। त्यो भएर चाहिँ अहिले जति छौँ हामी, अब म सुरुवात गरि नै हाल्छु। आज पहिलोचोटि फर्स्ट टाइम आज को को जोडिनु भएको छ? सर म्यामहरूले 1 भनेर लेख्नुहोस् त सर म्यामहरू, म अनि थाहा पाउँछु कि हजुरहरू कतिजना आज फर्स्ट टाइम जोडिनु भएको रहेछ भनेर। ल लेख्नुहोस् त सर म्यामहरू, ल 1 च्याट बक्समा लेख्नुहोस् त सर। र आज फर्स्ट टाइम हजुरहरू यो जागरण फ्यामिलीको जागरणको सेसनमा चाहिँ आज फर्स्ट टाइम जोडिनु भएको सर म्यामहरूले। सर ल thank you very much, ल लेख्दै हुनुहुन्छ। ल हजुरहरू ल हस् हस्, जसले फर्स्ट टाइम लेख्नु भएको छ, ल जो जो सेकेन्ड टाइम आज उपस्थित हुनुभएको छ यो सेसनमा 2 भनेर लेख्नु होला त। ल 2 भनेर लेख्नु होला। जो दोस्रोचोटि आउँदै हुनुहुन्छ यहाँ दोस्रोचोटि आउनु भएको छ र दोस्रोभन्दा माथि जतिचोटि जोडिनु भएको छ हजुरले आफू कति पटक जोडिनु भएको छ त्यो अनुसार हजुरले लेख्नु होला, त्यहाँ फटाफट लेख्नु होला त। ल सर म्यामहरू, ल हजुरले ल ल फर्स्ट टाइम भन्नुभएको छ चिरण नेउपाने सरले। ल thank you very much सबैजनालाई धेरै धेरै धन्यवाद। फर्स्ट टाइम टटमा फर्स्ट टाइम भन्नुभएको छ अशोक कुमार शाहले। ल हस् ल thank you very much सबैजनालाई। अब ल सबैजनाले धेरैजना आज फर्स्ट टाइम हुनुहुँदो रहेछ हजुरहरू। ल अब हामी अब सेसनलाई अगाडि बढाउँछु, बिस्तारै म अगाडि बढाउँछु र सकेसम्म सर म्यामहरू हजुरको रिनेम गरेर, रिनेमको अप्सन पनि मेबी ठिकै होला, रिनेम गर्नु होला। हजुरले रिनेम गर्नुभयो भने हजुरको नामबाट म बोलाउन सक्छु नि त। जस्तै यहाँ 555 भनेर सर आउनु भएको छ, अब मैले कसरी बोलाउने उहाँलाई होइन? त्यो भएकोले गर्दाखेरि सकेसम्म हजुरहरूले पनि आफ्नो नाममा रिनेम गरेर आइदिनु भयो भने हजुरहरूलाई अझ सहज हुनेछ। ल सबै यति भन्दै म अब सुरुवात गर्छु, आजको सेसनलाई म अगाडि बढाउँछु। हजुरले पक्कै पनि हजुरहरूले म जिज्ञासाहरू राख्छु, हजुरलाई भरे जिज्ञासा राख्दै गर्दै हजुरले अनम्युट गरेर हजुरले एन्सर दिनुपर्ने हुन्छ। हजुरहरू म्युट हुनुहुन्छ अनम्युट गर्ने, र अनम्युट गर्न पनि हजुरलाई समस्या पर्यो भने एकचोटि मैले हजुरहरूलाई यहाँ एउटा भिडियो बजाउँछु, एकचोटि यसलाई हेर्नु होला सर म्यामहरू।
मानौ
हस्, मेबी आवाज आइराखेको होला।
तपाईँ कुनै पनि जुम मिटिङमा जोडिनु भएको छ, तर जोडिसकेपछि तपाईँलाई माइक अन गर्न आएन, कसरी गर्ने? अब त्यसको लागि के गर्नु पर्यो भने यसो गर्नुपर्छ। ल म देखाउँछु, हेर्नु है त। के गर्नुपर्छ भने जुन तपाईँको यो जुम मिटिङ हुन्छ नि, जुम मिटिङ खोलेको हुनु पर्यो। अनि कतिपयको के हुन्छ भने हाम्रो यहाँ तलतिर देख्न सक्नुहुन्छ, यहाँ जोइन अडियो लेखेर आएको हुन्छ क्या। यो भनेको चाहिँ भिडियोको भयो तलको होइन, यो जोइन अडियो लेखेको हुन्छ। जोइन अडियो लेखेकोमा हामीले के गर्नुपर्छ, टच गर्नुपर्छ, त्यहाँ छुनुपर्छ। ल जोइन अडियोमा छुने होइन। अनि जोइन अडियोमा छोएपछि के गर्नु पर्यो भने वाइफाई अर सेलुलर डाटा भने हुन्छ, त्यहाँ छुने हो। त्यति गरेपछि हजुरको के हुन्छ भने माइक अन हुन्छ, माइक अन हुन्छ। माइक अन भइसकेपछि अनि त्यहाँ बोल्न मिल्छ। अनि माइक अफ गर्नु पर्यो भने त अब आइहाल्छ होइन, त्यसरी गर्नुपर्छ है त। यो कुरा हजुरहरूले बुझ्नु होला।
हस् त अब हामीलाई अब किनभने हजुरहरूले बिच बिचमा हाम्रो जिज्ञासा पनि हामीले हुन्छ, हामी जिज्ञासाहरू पनि हजुरहरूलाई लिन्छु, हजुरहरूको क्वेसन्सहरूलाई पनि जिज्ञासाहरूलाई पनि लिन्छु। त्यो भएकोले त्यसैले गर्दाखेरि म हजुरहरूलाई अहिले हजुरहरूले रिनेम गर्नुहोला र अनि हजुरहरूलाई अनम्युट गर्ने तरिका पनि मैले हजुरहरूलाई देखाइ नै सकेको छु। र अब हामी विशेष गरी आज भनेको म 15 दिवसीय प्रशिक्षण प्रशिक्षण तालिम अघि नै भनिसकेँ मैले। र विशेष गरी अब हामी अब आजको यो विषयवस्तुलाई अगाडि बढाउने क्रममा भनेको छ, जस्तै यहाँ हेर्नुहोस् त, आत्मविश्वासका साथ बोलेर मात्र पुग्दैन, बोलीले प्रभाव पार्नु पर्दछ भन्छ। हामी धेरैजना विभिन्न पेसा व्यवसायमा छौँ। पक्कै पनि यो टिओटी कक्षा प्रशिक्षक प्रशिक्षण तालिम लिने एउटा इच्छा बोकेर केही बुझौँ भन्ने उद्देश्यले हजुरहरू जोडिनु भएको छ। पक्कै पनि यो विषयवस्तुलाई साँच्चै के हो, टटको महत्त्व के हो भन्ने त धेरै थोर सबैजनाले बुझ्नै भएको छ, पक्कै पनि बुझ्नु नै भएको भन्ने मलाई लागेको छ। र अनि हामी धेरैजना अझ हामीले कति क्षेत्रमा बोल्ने क्षेत्रमा छौँ हामी, होइन, बोलिराखेका छौँ, बोल्ने पेसामै छौँ पनि हुन सक्छौँ, विभिन्न पेसा व्यवसायमा हामी अगाडि बढिराखेका छौँ ला हुन पनि सक्छौँ हामी, विभिन्न जे जस्तो भए पनि जुनसुकै क्षेत्रमा भए पनि आज हामी बोल्ने ठाउँमा छौँ, बोल्ने ठाउँमा हुनुहुन्छ, पक्कै पनि हजुरले बोलि नै राख्नु भएको छ। र अझ यो टटले त अझ विशेष यसको विस्तृत रूपमा त हजुरहरूलाई अब म सेयर गरि नै हाल्छु, होइन। हजुरले केही जिज्ञासाहरू पनि राख्दै हुनुहुन्छ, त्यहाँनिर राख्दै हुनुहुन्छ च्याट बक्समा, एकैछिनको लागि हजुरहरूले त्यो च्याट बक्सलाई गर्नुहोला। अब हामी यहाँ कुरातिर नै जाउँ अलिकति है, अलिक कुरातिर नै अगाडि जाउँ। अघि यहाँनिर चाहिँ हामी बोल्नलाई धेरैजना के गरिराखेका हुन्छ भने सबैजनाले हामीले बोल्न त बोल्छौँ, तर हाम्रो बोलीले कतिको प्रभाव पार्छ त, कतिको अरूलाई प्रभाव पार्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। मैले 1 घन्टा बोलेँ, मैले 2 घन्टा बोलेँ भन्नुको त्योमा कुनै अर्थ हुँदैन, तर त्यसमा चाहिँ मैले थोरै बोलेँ, 10 मिनट बोलेँ तर मानिसलाई मैले प्रभाव पारेँ, 2 घन्टा बोलेँ तर मैले मानिसलाई केही पनि प्रभाव पार्न सकिनँ भने त्यो त त्यसको त भ्यालु रहेन नि त। त्यही भएर हामी कति बोल्छौँ, कति धेरै समयसम्म बोल्छौँ भन्दा पनि कति प्रभावकारी रूपमा बोल्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हो। त्यो भएर पनि पक्कै पनि यो आजको सेसनले, पक्कै पनि आजको यो सेसनले चाहिँ त्यसमा चाहिँ धेरै हेल्पफुल गर्नेछ, धेरै सहयोग गर्नेछ भन्ने मलाई लागेको छ। त्यो भएर पनि रेनबो 7 सरले, सर कि म्याम को हुनुहुन्छ, हजुरले ह्यान्ड रेज गरिराख्नु भएको छ, कृपया केही जिज्ञासा छ भने हजुरहरूले राख्दै गर्नुहोला। त्यहाँनिर हजुरले त दिन सक्नुहुन्छ, च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ र हजुरले ह्यान्ड रेज सकेसम्म नगरिदिनु भएको भए राम्रो हुनेछ है। सर म्याम को हुनुहुन्छ जो भए पनि। ल अब चाहिँ म हजुरलाई यो टट भनेको के हो त भन्नेतिरै लान्छु। अब हजुरहरूलाई विशेष गरी प्रशिक्षक प्रशिक्षण तालिम भनिराखेको छौँ यहाँ, प्रशिक्षक प्रशिक्षण तालिम जसलाई हामी ट्रेन the trainer पनि भन्छौँ अथवा यसलाई हामी ट्रेनिङ अफ ट्रेनर्स अथवा यसलाई हामीले सर्ट फर्ममा चाहिँ हामी टट टट भन्छौँ हामी। अब म विशेष गरी प्रशिक्षक प्रशिक्षण भन्दा पनि अब हामी टट टट नै भन्दै जान्छु, पक्कै पनि बुझ्नु होला हजुरहरूले। यो प्रशिक्षक प्रशिक्षण तालिम, ट्रेन the trainers अथवा ट्रेनिङ अफ ट्रेनर्स जे भए पनि यसलाई हामीले टट भनेर नै बुझ्छौँ धेरैजनाले, होइन, प्रायः सबैजनाले नै बुझ्छौँ यो टट भनेको। अब वास्तवमा टट भनेको के रहेछ, होइन, यो चाहिँ कसका लागि रहेछ त? विशेष गरी अब टट पनि विभिन्न टटहरू हुन्छन्, होइन। प्रशिक्षक प्रशिक्षण तालिम, ट्रेनिङ अफ ट्रेनर्स भनेको त फरक फरक विषयवस्तुमा हुन्छ, तर विशेष हामीले यो दिँदै गरेको यो 15 दिवसीय टिओटी कक्षा भनेको चाहिँ कसको लागि रहेछ त, होइन, के रहेछ त यो भन्ने कुराहरू विस्तृत रूपमा हुन्छ। सकेसम्म हजुरले भिडियो पनि अन गर्नुभयो एकदमै राम्रो हुनेछ। जब हजुरले भिडियो अन गर्नुहुन्छ नि हजुरसँग I contact हुन्छ, होइन, त्यस पछाडि जिज्ञासाहरू एकअर्कामा राख्नको लागि पनि मलाई पनि हजुरहरूलाई बोलाउनको लागि एकदमै सहज भइदिन्छ। त्यो भएर सकेसम्म भिडियो अन गर्ने प्रयास गर्नुहोला सर म्यामहरू। ल अब म यो हामीले जुन अब 15 दिवसीय टिओटी कक्षा छ के रहेछ त, यो कसका लागि रहेछ त भन्ने कुरातिरै अब म जान्छु हजुरहरूलाई। यो टिओटी कक्षा भनेको फर्स्टमा के हो त, यो हामीले यसलाई के हो त, यो टट मोडल, टट प्रोग्राम भनेको धेरैजनाले सुनिसक्नु भएको छ। मैले यति धेरै भन्नुपर्छ जस्तो त लाग्दैन यो विषयवस्तुमा। टट भनेको चाहिँ प्रभावकारी रूपमा तालिम दिने नै हो। मुख्य कुरा भनेको प्रभावकारी रूपमा तालिम कसरी दिने, किनकि हाम्रो टपिकै के छ त, प्रशिक्षक प्रशिक्षण छ नि त, होइन, प्रशिक्षक प्रशिक्षण छ, ट्रेन the trainers छ अथवा ट्रेनिङ अफ ट्रेनर्स जे भए पनि टिओटी कक्षा भनेको प्रभावकारी रूपमा तालिम दिनको लागि, कसैलाई प्रभावकारी रूपमा तालिम दिन र मुख्य कुरा भनेको चाहिँ आफूमा भएको ज्ञान क्षमतालाई अरूमा हस्तान्तरण गर्न अनि उनीहरूमा चाहिँ क्षमता अभिवृद्धि गराउनका लागि तयार गरिएको विशेष प्रशिक्षण कार्यक्रम हो यो, होइन। यसले चाहिँ विभिन्न कुराहरू, मुख्य कुरा भनेको चाहिँ यहाँ के भन्छ भन्दाखेरि अब सरकारवाला निकायहरूसँग चाहिँ आफूमा भएको ज्ञान सिप क्षमतालाई सेयर गर्नको लागि के प्रभावकारी रूपमा राख्नको लागि यस टट मोडलले चाहिँ हामीलाई सिकाउँछ, त्यसले सहयोग गर्छ। मुख्य कुरा टट मोडलको अघि नै भनि नै हालेँ मैले, होइन। एउटा मुख्य कुरा त हामी तालिम दिने प्रशिक्षक बन्नको लागि नै दिइ त राखेका छौँ, प्रशिक्षक गरिराखेका छौँ, आफ्नो कुरा हामीसँग ज्ञान सिप र क्षमता छ। कतिजना के भइराखेका हुन्छ त, हामीसँग ज्ञान सिप र क्षमता छ, विषयवस्तुको बारेमा राम्रो ज्ञान छ हामीलाई, तर हामीले त्यो कुरालाई हामीले राख्न सकिराखेका हुँदैनौँ, बेच्न सकिराखेका हुँदैनौँ, होइन, र अरूमाझ राख्न सकिराखेका हुँदैनौँ। त्यो कुरालाई पनि कसरी चाहिँ अरूमाझ प्रष्टसँग राख्ने त, हामीमा भएको क्षमतालाई, होइन, सरकारवाला निकायहरू छन्, जो लक्षित वर्गहरू छन्, उनीहरूलाई कसरी चाहिँ प्रभावकारी रूपमा राख्न सकिन्छ त, प्रभावकारी रूपमा राख्ने त भन्ने कुराहरू चाहिँ विशेष गरी यो टट मोडलमा हामीले हजुरहरूलाई सिकाउँछौँ। टट मोडलले चाहिँ गर्ने, यो टट मोडलको बारेमा मैले यति कुराहरू भने हजुरहरूलाई। र अझै मैले यहाँ पोइन्ट वाइज पनि हजुरलाई पोइन्ट पोइन्टमा पनि म हजुरलाई देखाउँछु। विशेष गरी टट मोडलले के गर्छ भन्ने कुरा वान बाई वान अझ पोइन्टमा गरे एकदमै राम्रो होला अझ भन्ने लागेको छ। जस्तै सरी, टट मोडलले चाहिँ के गर्छ भन्दाखेरि मुख्य कुरा भनेको हजुरहरूलाई टट मोडलले के छ, प्रभावकारी रूपमा तालिम दिन आवश्यक सिप र ज्ञान हस्तान्तरण अनि क्षमता अभिवृद्धि गराउनको लागि है। अरू जो पोटेन्सियल ट्रेनरहरू हुनुहुन्छ हैन र अन्य व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ तालिम दिनको लागि विभिन्न विषयहरू हुन सक्छन्। विशेष गरी अब हाम्रो यो टट भनेको चाहिँ सफ्ट स्किलको लागि हो हजुरहरू हैन, टट अन पब्लिक स्पिकिङ हो यो, मानव सफ्ट स्किलको लागि के तपाईँले यो टटले चाहिँ के गर्छ भने अब टट पनि विभिन्न अघि पनि मैले भनि नै हालेँ, जस्तै ब्युटिसियनको लागि पनि त टट हुन्छ हैन, ब्युटिसियनको लागि विभिन्न विषयहरूको लागि टट हुन्छ। तर विशेष गरी यो टट भनेको चाहिँ हामीले सफ्ट स्किल ट्रेनिङहरू, जस्तै हामीले यो टटले चाहिँ के गर्छौँ, जस्तै लिडरसिपको बारेमा पनि हामीले गर्न सक्छौँ हैन, लिडरसिपको ट्रेनिङहरू भए अरू विभिन्न ट्रेनिङहरू हामीले सफ्ट स्किलका ट्रेनिङहरू हामीले मजाले सञ्चालन गर्न सक्छौँ। हुन त विशेष गरी तालिम कसरी सञ्चालन गर्ने भन्ने कुरा त सबैमा उही नै हुन्छ, कतिपय कुराहरू विषयवस्तु चाहिँ आधारमा हामीले फरक पर्दैन, अलिकति हामीले म्यानेज गर्ने कुरा, तर सार भनेको त बेस भनेको त सबै जुनसुकै पनि ट्रेनिङको कसरी सञ्चालन गर्ने भन्ने कुरा त लगभग लगभग एउटा नै हुन्छ हैन, गराउन सकिन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो टट भनेको चाहिँ सफ्ट स्किलको लागि भनेको छ है, सफ्ट स्किलको लागि हो यो कुरा चाहिँ। र भनि नै हालेँ एउटा आफूमा भएको ज्ञान सिप, जस्तै मलाई प्यारेन्टिङको बारेमा राम्रो ज्ञान थाहा छ र मैले चाहिँ अब ट्रेनिङ सञ्चालन गर्नु पर्यो होइन, मलाई लिडरसिपको बारेमा राम्रो ज्ञान छ, अहिले मैले त्यो त त्यस्ता ट्रेनिङहरूलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ यसले। हजुरले जिज्ञासा एकैछिनमा राख्नु होला, पहिले थोरै मेरो कुरा सुन्नु होला अनि हजुरको जिज्ञासा पनि मेट्छु ल है सर म्यामहरू। एकैछिन हजुरहरूले सुन्नु होला, थोरै केही समय सुन्नु होला, 10, 15, 20 मिनट मलाई सुन्नु होला अनि हजुरको फेरि जिज्ञासालाई पनि मेट्दै जान्छु ल है सर म्यामहरू। फेरि हजुरले यहाँ म्यासेज लेखेको लेखेको गर्नुभयो भने। र अनि अर्को कुरा भनेको चाहिँ आत्मविश्वासी एवं कुशल प्रशिक्षक मात्र होइन, जुनसुकै पेसा व्यवसायमा रहे पनि सफल व्यवसायी वा पेसाकर्मी बन्नको लागि पनि यो टट मोडलले सहयोग भूमिका खेल्छ। किनभने जुनसुकै पेसा व्यवसाय भए पनि अघि नै मैले भने नि त, हामीले कति बोल्छौँ, कति कुराहरू हामीले बोल्छौँ भन्ने कुरा, कति समय बोल्छौँ भन्ने कुरा भन्दा पनि कति प्रभावकारी रूपमा आफ्ना कुराहरू राख्न सक्छौँ त अरूलाई भन्ने कुरा पनि यहाँनिर चाहिँ टट मोडलमा चाहिँ यहाँनिर हामी सिक्ने गर्छौँ। त्यो यहाँनिर टट मोडलभित्र पनि धेरै कुराहरू छन्, हामीले बोल्ने कुराहरू मात्रै होइन, हामीले त्यहाँनिर प्रस्तुतिकरणका कुराहरू पनि धेरै कुराहरू आउँछ। अझ यहाँ विषयवस्तुमा चाहिँ के के सिक्छौँ भन्ने कुराहरू म वान बाई वानै लग्छु, म हजुरहरूलाई अगाडि बढाउँछु। अघि नै मैले भने एउटा प्रशिक्षक बन्नको लागि मात्रै होइन, हामी जुनसुकै पेसा व्यवसायमा छौँ भने पनि र हाम्रो विषयवस्तुमै अझै आइ नै हाल्छ हजुरहरूले कसका लागि हो त भनेर विशेष टपिक वाइज नै पनि म हजुरहरूलाई अगाडि बढाउँछु। अनि अर्को कुरा भनेको के रहेछ यो टट मोडलको विशेष महत्त्व भन्दाखेरि चाहिँ सरोकारवालाहरूसँग आफ्ना कुराहरू सहज रूपमा र प्रभावकारी ढङ्गले राख्नको लागि सक्षम बनाउने काम गरिदिन्छ होइन। अघि नै मैले भने हजुरहरूलाई हामीसँग ज्ञान सिप कति छ, के अरे सरी हामीले कति धेरै बोल्छौँ भन्ने कुरा मात्रै होइन, र हामीसँग ज्ञान सिप चाहिँ पर्याप्त भएर पनि तर कतिपय कुराहरू चाहिँ हामीले प्रभावकारी रूपमा अरूलाई चाहिँ राख्न सकिराखेका हुँदैनौँ होइन। त्यसलाई चाहिँ कसरी हामीले पस्किन सक्ने त अरूहरूलाई होइन, त्यो कुराहरूलाई त्यसको लागि चाहिँ यो टट मोडलले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यो 15 दिवसीय टटले चाहिँ त्यसका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। र अनि यो 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिम कसका लागि त है, अब चाहिँ हामीले अलिकति विषयवस्तुतिर नै छिर्दैछौँ हामी, कसका लागि हो त होइन। हामी यहाँ त धेरै छौँ नि त, हामी एउटै पेसा व्यवसायको त कोही पनि छैनौँ नि त होइन। यहाँनिर सबै हामी प्रशिक्षकै बन्ने पनि हुनुहुन्न, पक्कै पनि सबैजना म प्रशिक्षकै बन्छु है भविष्यमा भनेर पनि छैन होइन। आफू एउटा पेसा व्यवसाय गरिराखेका छौँ, अझ मेरो पेसा व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि अझ यसले सहज गर्छ भन्ने उद्देश्यले पनि जोडिनु भएको छ कतिपय सर म्यामहरू होइन। त्यही भएर हामी एउटै पेसा व्यवसायमा रहे पनि, अरू पेसा व्यवसायमा रहे पनि, जस्तै यहाँ कतिपय सर म्यामहरू शिक्षण पेसामा हुनुहुन्छ होला पक्कै पनि होइन, कतिपय सर म्यामहरू शिक्षण पेसामा हुनुहुन्छ, अन्य पेसा व्यवसाय गरिराख्नु भएको छ। यो फरक फरक पेसा व्यवसाय जे गरे पनि त्यहाँनिर चाहिँ प्रभावकारी रूपमा आफ्ना कुराहरू अरूलाई राख्नको लागि विशेष हेल्पफुल गर्छ। अब कसलाई रहेछ त यो विशेष वस्तु, कसले लिने रहेछ त यो भन्ने कुराहरू पनि म वान बाई वान अब हजुरहरूलाई अगाडि बढाउँदै लान्छु है त। हजुरलाई कसले चाहिँ लिने रहेछ त यो टट मोडल, कसलाई आवश्यक पर्दो रहेछ त भन्दा सबैभन्दा नम्बर 1 भनेको त यो त हामीले प्रशिक्षक प्रशिक्षण भन्ने भइसकेपछि कुशल प्रशिक्षक अथवा ट्रेनर बन्न चाहनेहरूका लागि हो एक नम्बर त होइन। त्यो ट्रेनर बन्नको लागि, प्रशिक्षक बन्नको लागि नै हो एक नम्बर त। सबैभन्दा महत्त्वपूर्ण मेजर भनेको त के को लागि रहेछ त, प्रशिक्षक बन्नको लागि होइन। कुनै पनि विषयवस्तुमा आफ्नो प्रशिक्षण गर्न, तालिम दिनको लागि, तालिम सञ्चालन गर्नको लागि, सबै सर्टिफाइड बन्नको लागि नै हो यो भनेको। यो टट जुन यो 15 दिवसीय कक्षा भनेको यसले टट सर्टिफाइड गराउने काम गर्छ हजुरलाई।
तालिम दिनको लागि प्रशिक्षक बन्न जो चाहनुहुन्छ, म चाहिँ अझ प्रशिक्षक बन्छु है। अझ चाहिँ जस्तै हजुरले बोल्न त आउँछ, जस्तै मानव पब्लिक स्पिकिङकै कुरा भनौँ न, हजुरले बोल्न त आउँछ, गजब तरिकाले आउँछ, विषयवस्तुको पनि ज्ञान छ, तर हजुर सर्टिफाइड टट सर्टिफाइड हुनुभएको छैन भने त हजुरले ट्रेनिङहरू सञ्चालन गर्न सक्नुहुन्न, ट्रेनिङहरू अर्गनाइज गर्न सक्नुहुन्न होइन। हजुरले भले मजाले गर्न सक्नुहोला, तर हजुरले अरूलाई कसरी मान्यता पाउनको लागि त होइन सर्टिफाइड टट त हुनु पर्यो हामीले, त्यसको लागि पनि होइन प्रशिक्षक बन्नकै लागि चाहने व्यक्तिहरूको लागि एक नम्बरमा त त्यो भइ नै हाल्यो। प्रशिक्षक हाम्रो त्यो विषयवस्तुले नै बताइहाल्छ त्यो है। त्यसको सँगसँगै अर्को कसले पनि लिन सक्छ त यो भन्नको लागि चाहिँ अर्को चाहिँ के हुन सक्छ नि त, जस्तै अब हेर्नुहोस् है, हामीले प्रशिक्षकहरूको लागि त भइ नै हाल्यो होइन, त्यसै साथसाथै कसको लागि पनि रहेछ त शिक्षकहरूको लागि, जो चाहिँ हजुरहरू शिक्षण पेसामा हुनुहुन्छ नि सर म्यामहरू, जो जो शिक्षण पेसामा हुनुहुन्छ सर म्यामहरू, उहाँहरूको लागि पनि यो टट मोडल एकदमै सुइटेबल हुन्छ, हजुरहरूको लागि एकदमै आवश्यकीय वस्तु हुन्छ। किनभने अहिलेको समयमा त हामीले टेक्निकलको कुराहरू विशेष गरी होइन, अहिलेको समय भनेको शिक्षण गराइराख्दा पनि विषयवस्तुको बारेमा त हामीले ज्ञान हुन्छ नि त, पर्याप्त ज्ञान हुन्छ हामीसँग होइन, विषयको वस्तुको बारेमा हामीले त पर्याप्त ज्ञान हुन्छ। तर अहिले समयअनुसार हामीले टेक्निकल पाटोहरू पनि हेर्नुपर्ने हुन्छ क्या। जस्तै यो टट मोडल भनेको टेक्निकल पाटो भन्दा पनि हजुरसँग अलरेडीको ज्ञान त विषयवस्तुको बारेमा त हुन्छ, ती चिजहरू त्यसलाई कसरी पस्किने भन्ने कुरा हो एकदमै महत्त्वपूर्ण। मुख्य कुरा भनेको चाहिँ ती विषयवस्तुले हामीले कसरी पस्किने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो भएकोले गर्दा चाहिँ एउटा जुनसुकै पेसामा भए पनि शिक्षण पेसामा, मैले यहाँ शिक्षकहरूको कुरा भइराखेको छ होइन, शिक्षकहरूको लागि पनि किन भन्दाखेरि अहिले त प्रविधिको रूपमा छ नि त, पुरा टेक्निकल छ जमाना होइन। अब हामीले कतिपय स्लाइडको माध्यमबाट हामीले गराउनु पर्ने हुन्छ होइन, ती स्लाइडको माध्यमबाट गराउनु पर्ने हुन्छ। त्यो स्लाइडहरू निर्माण गर्दै गर्दाखेरि, ती प्रस्तुतिकरणहरू निर्माण गर्दै गर्दा टेक्निकल पाटोहरूकै विशेष यी सम्पूर्ण टेक्निकल पाटोहरूको बारेमा पनि गाइड गर्ने काम हुन्छ यो 15 डेज टट मोडलमा चाहिँ हो। त्यो भएर पनि एउटा टिचर्सहरूको लागि पनि, शिक्षकहरूको लागि पनि अझ आफ्नो विषयलाई निखार्ने के, आफूमा क्षमता अझ अपग्रेड गरिदिने के, अपडेट गरिदिने काम गरिदिन्छ यो टट मोडलले। त्यो भएर शिक्षकहरूको लागि पनि, शिक्षण पेसामा जो जो सर म्यामहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो एकदमै आवश्यकीय वस्तु हो। त्यसै त्यो आवश्यकीय सेसन हो यो 15 दिवसीय। त्यसै अब विद्यार्थीहरूको लागि पनि है, एउटा विद्यार्थीहरूलाई पनि आफूलाई अपग्रेड गराउनको लागि विभिन्न विषयमा प्रेजेन्टेसनहरू गर्नुपर्ने हुन्छ अहिले त है। ती प्रेजेन्टेसनहरूको तयार गर्दै गर्दाखेरि, प्रेजेन्टेसन निर्माण गर्दै गर्दाखेरि विभिन्न टेक्निकल पार्टहरूको बारेमा पनि, ती विषय वस्तुहरूको बारेमा पनि हामीले प्रस्तुति दिनुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि टेक्निकल्ली ज्ञानहरू पनि हुनुपर्ने हुन्छ। त्यो भएकोले गर्दा पनि विद्यार्थीहरूलाई पनि के चाहिँदो रहेछ त, यो टट मोडल एकदमै आवश्यकीय ट्रेनिङ हो। त्यसै गरी सङ्घ संस्था सञ्चालकहरूका लागि पनि एउटा सञ्चालकहरूले पनि आफ्ना कर्मचारीहरूलाई, त्यहाँ भएका त्यहाँ त्यो संस्था सङ्घ संस्थाका सदस्यहरूलाई पनि आफ्नो कुराहरू, आफ्ना धारणाहरू प्रष्टसँग राख्नका लागि पनि उनीहरूसँग सिप हुनुपर्ने हुन्छ। त्यो सिपको विकास पनि टट मोडलले गरिदिन्छ। यहाँनिर आउँछन्, अझ हामीले विषयवस्तुहरू के के राखिन्छ त भन्ने कुराहरूमा अझ यो प्रष्ट भइ नै हाल्छ। भनेको सङ्घ संस्थाका सञ्चालकहरू यदि हुनुहुन्छ भने पनि हजुरहरूको लागि पनि यो आवश्यक छ है। अथवा नेतृत्वकर्ताहरूका लागि पनि विभिन्न संस्थाहरूमा, सङ्घ संस्थाहरूमा हुनसक्छ अथवा विभिन्न क्षेत्रमा नेतृत्वकर्ताहरू हुनुहुन्छ, हजुर नेतृत्व गरिराख्नु भएको छ भने पनि हजुरहरूको लागि पनि यो मोडल, यो टट ट्रेनिङ, यो 15 दिवसीय सेसन एकदमै युजफुल हुन्छ सर म्यामहरू। र अब यति हामीले त बुझिसक्यौँ एउटा प्रशिक्षकहरूको लागि होइन, ट्रेनर बन्नको लागि, प्रशिक्षक बन्न चाहनेहरूको लागि त भइ नै हाल्यो। साथसाथै एउटा टिचर्सको लागि, विद्यार्थीहरूका लागि, विभिन्न सङ्घ संस्था सञ्चालकहरूका लागि, नेतृत्वकर्ताहरूका लागि, साथै विभिन्न जुनसुकै पेसा व्यवसायमा हुनुहुन्छ, जुनसुकै पेसा व्यवसायमा हजुर हुनुभए पनि हजुरलाई आवश्यकीय, हजुरलाई चाहिने के रहेछ त, यो टट मोडल हजुरलाई युजफुल हुन्छ, हजुरलाई उपयोगी हुन्छ यो विषयवस्तु, यो सेसन भनेको, टट मोडल भनेको हजुरलाई। ल अब किन लिने त भन्ने कुरा छ है। अब हजुरलाई म किन लिनुपर्ने रहेछ त यो टट मोडल, यो टटको ट्रेनिङ, यो 15 दिवसीय जुन सेसन छ, 15 दिवसीय सेसन सञ्चालन गरिराखेको छ यस जागरण एकाडेमीले, यो 58 ब्याच चलिराखेको छ, सञ्चालन भइराखेको छ। अब यो जुन अब यो कक्षापछि, यो ओरिएन्टेसन पछाडि हाम्रो 59 ब्याच सुरु हुन्छ, 59 ब्याच, 58 ब्याच अहिले रनिङ भइराखेको छ। अब भोलि सकिन्छ, अब के सरी सटरडे सकिन्छ, त्यस पछाडि हजुरहरूको यो कक्षा सन्डेबाट लगभग सुरु हुन्छ। यो 59 ब्याच हो सुरु हुने, अब सञ्चालन गरिराखेको छ, यति लामो समयदेखि सञ्चालन गरिराखेको छ यस जागरण एकाडेमीले।
र फीहरूको बारेमा, शुल्कहरूको बारेमा त फेरि अझै म हजुरलाई बताइ नै हाल्नेछु। र अब यो पहिले किन लिनुपर्ने रहेछ त भन्ने जाउँ, अनि त्यस पछाडि शुल्कका कुराहरू पनि हजुरलाई अगाडि बढ्दै लाउँदै लान्छु है त हजुरहरूलाई। ल अब किन लिने त यो टट मोडल लिन के छ त, यसको कारण लिनै पर्ने कारण के छ त, नलिँदा के होला हैन, किन लिनुपर्ने रहेछ त भन्ने कुरा नै हजुरले वान बाई वान हेर्नुहोस् त। आफूमा भएको ज्ञान, सिप र दक्षतालाई प्रभावकारी रूपमा अरूमाझ राख्नको लागि हैन, हामीसँग ज्ञान, सिप र विषयवस्तुको बारेमा राम्रो ज्ञान छ, तर हामीले त्यो चाहिँ अरूमाझ राख्नको लागि चाहिँ हामीलाई समस्या परिराखेको छ। हामीले अरूमाझ राख्नको लागि चाहिँ हामीले कसरी राख्ने त भन्ने कुरामा हामी अल्लमल्ल परिराखेका छौँ भने त्यो कुरालाई पनि, यो कुरा सिक्नको लागि पनि हैन, यो सिप सिक्नको लागि पनि यो टट कक्षा चाहिँ अनिवार्य छ है। यो कक्षा लिन आवश्यक छ हजुरहरूलाई, एकदमै हेल्पफुल गर्छ। र प्रभावकारी प्रस्तुति कौशल, इफेक्टिभ प्रेजेन्टेसन स्किल्सको विकास गर्नको लागि है, प्रभावकारी प्रस्तुति कौशल, प्रेजेन्टेसन स्किल्सको विकास गर्नको लागि हैन, हामीले कुनै पनि विषयवस्तुमा आफ्नो प्रस्तुतिकरण दिनुपर्ने हुन्छ हैन, प्रस्तुतिकरण दिनुपर्ने हुन्छ। कतिपय ठाउँमा हामीले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ, धारणाहरू राख्नुपर्ने हुन्छ। ती धारणाहरू राख्दै गर्दाखेरि अघि नै मैले भने हजुरलाई टेक्निकल्ली कुराहरू छन् त, टेक्निकल्ली पाटोहरू पनि हुन्छन्। ती टेक्निकल्ली पाटोहरू सँगसँगै प्रस्तुतिकरण दिँदै गर्दाखेरि नै इभन हामीले प्रस्तुतिकरण सिपमा त हामीलाई के लाग्छ भने ओहो प्रस्तुतिकरण भनेको त यसो स्लाइडहरू देखाइदिने अनि त्यही मात्रै होला भन्ने हामी त त्यो सोच्छौँ नि त है। तर प्रस्तुतिकरण भनेको त त्यो स्लाइडहरू देखाउनको लागि विषयवस्तुको बारेमा बोल्नु मात्रै होइन नि त। त्यो बोल्दै गर्दाखेरि हाम्रा विभिन्न प्रस्तुतिकरणहरू निर्माणदेखि अगाडिदेखि, निर्माणको क्रमदेखि हामीले त्यसलाई अभ्यास गर्ने, त्यसलाई प्रिपरेसनको समयदेखि लिएर हामीले डेलिभरीका कुराहरू, अझ यहाँ त विभिन्न कुराहरू आउँछन् नि त। हामीले एउटै मात्रै कुरा विषयवस्तुको बारेमा ज्ञान चाहिँ एकदमै भव्य भइदियो, तर हामीले प्रेजेन्टेसन त्यसलाई अरूमाझ राख्नको लागि चाहिँ हामीले त्यो सिप हामीमा भइदिएन भने त त्यो कुरा हामीसँग भएको ज्ञान भएको मात्रै त त्यो त प्रभाव भएन नि त। त्यसलाई हामीले राख्दै गर्दाखेरि ती हाम्रा प्रस्तुतिकरण हामीले विषयवस्तु अरूमाझ सेयरिङ गर्दै गर्दाखेरि हामीलाई विषयवस्तुको ज्ञान मात्रै होइन, त्यहाँ के चाहियो त? अब त्यहाँनिर चाहिँ हामी जस्तै स्लाइड निर्माणहरूको क्रम पनि हुन्छन्, हाम्रा बडी ल्याङ्ग्वेज कस्तो छ, हाम्रो हाउभाउ कस्तो हुनुपर्छ, यी विभिन्न कुराहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ है। त्यो भएकोले हामीले प्रेजेन्टेसन, इफेक्टिभ प्रेजेन्टेसन गर्नको लागि, प्रभावकारी प्रस्तुतिकरण दिनको लागि चाहिँ यी विभिन्न सिपहरू चाहिँ कसरी हामीले गर्ने त? एउटा विषयवस्तुको बारेमा हामीले प्रस्तुतिकरण दिँदै गर्दाखेरि त्यहाँनिर के के हुनुपर्छ, जस्तै बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ हैन, अब विषयवस्तु त छँदैछ त्यहाँनिर। इभन हामीले प्रेजेन्टेसन निर्माण गर्दै गर्दाखेरि, इभन स्लाइडै निर्माण गर्दै गर्दा पनि त्यहाँ कलर म्याचिङका कुराहरू हुन्छ हैन, कलर म्याचिङका कुराहरू हुन्छन्, कस्तो कलरहरू राख्ने, कति वर्डहरू कति शब्दहरू राख्ने त्यहाँनिर हैन, कतिवटा हामीले त्यहाँनिर सेन्टेन्सहरू राख्न सक्छौँ हैन, त्यहाँ कति शब्दहरू हुनुपर्छ, कस्तो कलरको हुनु, यी समग्र कुराहरूदेखि हाम्रो हावभाव, यी सम्पूर्ण कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। ती कुराहरू सबै कुराहरू त्यो सिक्ने काम हुन्छ। त्यो सबै कुराहरूको बारेमा गाइड गर्ने काम चाहिँ यो टट मोडलमा हुन्छ, यो टट 15 डेजको टट सेसनमा हुन्छ। त्यसैले यदि हामी चाहिँ प्रभावकारी रूपमा कुनै पनि विषयवस्तुको बारेमा प्रस्तुतिकरण दिनका लागि पनि, त्यो दिन सक्नको लागि हैन, त्यो प्रस्तुतिकरणको सिप विकास गर्नको लागि पनि यो 15 डेज टट आवश्यक छ, एकदमै महत्त्वपूर्ण रहन्छ। अनि तालिम व्यवस्थापन, ट्रेनिङ म्यानेजमेन्ट गर्नको लागि है, ट्रेनिङ म्यानेजमेन्ट गर्नको लागि, विभिन्न तालिमहरू सञ्चालन गर्नको लागि, विभिन्न तालिमहरू सञ्चालन गर्दै गर्दै कसरी गर्ने त हैन, विभिन्न तालिमहरू सञ्चालन गर्दै गर्दाखेरि कसरी गर्ने त हामीले तालिम, ती तालिम व्यवस्थापन गर्नको लागि, सक्षम बन्नको लागि पनि यो 15 डेज टट मोडल आवश्यक छ। र अर्को कुरा भनेको नेतृत्व कौशल विकास गर्नको लागि, लिडरसिप स्किल्सलाई डेभलप गर्नको लागि पनि यो टट मोडल आवश्यक छ। किनभने टट मोडलै यस्तो मोडल हो कि यो अझ यसको बारेमा हामीले कसरी सिकाइ हुन्छ, यो टट मोडलमा चाहिँ हामी कसरी सिक्छौँ त भन्ने कुराहरू त आउँछ अझ विषयवस्तुको बारेमा पछाडि म हजुरलाई सेयर गर्छु, हामीले कसरी क्लास रन हुन्छ त भन्ने कुरा पनि म हजुरहरूलाई पछाडि सेयर गरि नै हाल्छु है। र अब मुख्य कुरा भनेको चाहिँ लिडरसिप कस्तो भने टट मोडल चाहिँ प्रशिक्षक एज अ ट्रेनर, यो प्रशिक्षक प्रशिक्षण टट भनेको चाहिँ के हो भन्दाखेरि हजुरहरूलाई हामी जस्तो बनाउने हो हैन। एउटा मास्टर प्रशिक्षकले चाहिँ, मास्टर ट्रेनरले चाहिँ अन्य पोटेन्सियल ट्रेनरहरूलाई आफू जस्तो बनाउने हो नि त, आफू जस्तो बनाउने हो भनेको एउटा मास्टर ट्रेनरले आफूमा भएको ज्ञान, सिप, क्षमतालाई चाहिँ अन्य पोटेन्सियल जो ट्रेनरहरू हुन्छ, न्यू कमर्सहरू हुन्छ, उहाँहरूलाई त्यो सिप, उहाँ भएको आफ्नो एक्सपिरियन्स, अनुभवहरू सेयरिङ गर्ने काम गर्छ नि त। भनेको उसलाई आफू जस्तो बनाउने काम हो। भनेको एउटा कुशल नेतृत्व, गुड लिडर्समा हुनुपर्ने एउटा क्वालिटिज भनेकै के हो त, अरूलाई आफू जस्तो बनाउने हो नि त। अब यहाँ टट मोडलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सेसन टट सेसनै भनेको कस्तो भन्दाखेरि चाहिँ हजुरहरूले के बुझ्नुहोस् भने यहाँनिर भनेको ओहो मैले हजुरलाई, मैले त जस्तै यहाँ धीरबहादुर शाही सर हुनुहुन्छ, मैले धीरबहादुर शाही सरले मैले सिकाएँ त मभन्दा जान्ने उहाँ हुनुहुन्छ, भनेर चाहिँ यहाँनिर त्यसले उहाँलाई चाहिँ कम सिकाउने भन्ने कुरा भएन कि यहाँ चाहिँ जसरी भए पनि उहाँलाई आफू जस्तो बनाउने, हजुरलाई चाहिँ सक्षम बनाउने काम चाहिँ यो टट मोडलले गरिदिन्छ। भनेको समग्र कुराहरू हजुरलाई दिने काम हुन्छ। जस्तै यो यहाँनिर भनेको अझ हजुरलाई के हुन्छ भने एउटा मास्टर ट्रेनरले उसमा भएको सम्पूर्ण कुराहरू सुम्पिन्छ कि हजुरलाई, उमा भएको सम्पूर्ण मेटेरियल्सहरू पनि उहाँलाई सुम्पिएर चाहिँ एज अ राम्रो पोटेन्सियल एउटा चाहिँ गुड ट्रेनर बनाउने काम चाहिँ गरिदिन्छ, कुशल प्रशिक्षक बनाउने काम चाहिँ त्यसको लागि चाहिँ गरिदिएको हुन्छ, आफूलाई बनाइदिन्छ यहाँनिर। त्यो भएर पनि यो मोडल एकदमै आवश्यक छ, एकदमै महत्त्वपूर्ण रहन्छ यहाँनिर है, कुशल नेतृत्व विकासको लागि पनि। र त्यसै गरी अर्को के छ भन्दाखेरि तालिम आवश्यकताको पहिचान गर्न सबैभन्दा मुख्य कुरा, यो पनि एउटा एकदमै महत्त्वपूर्ण हो। किन लिने भन्दाखेरि हामीलाई के हुन्छ भने विभिन्न ठाउँहरूमा हामीले सङ्घ सङ्गठनमा, विभिन्न सङ्घ संस्थामा काम गरिराखेका छौँ, विभिन्न ठाउँहरूमा हामीले नेतृत्व गरिराखेका हौँला, तर हामीले मुख्य कुरा भनेको चाहिँ कसलाई के चाहिएको छ त भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ क्या। कसलाई के चाहिएको छ त होइन, निड एनालाइसिस गर्नको लागि, निड एसेसमेन्ट गर्नको लागि कुनै पनि ठाउँमा कुनै पनि सङ्घ संस्थामा कस्तो खालको ट्रेनिङ चाहिएको त, कसलाई के चाहिएको छ त भन्ने कुरा पनि क्या। जस्तै हामीले एउटा विषयवस्तुको बारेमा हामीलाई ज्ञान छ, हामीलाई सिप छ, तर हामीले बाँड्दै गर्दाखेरि के सेयरिङ गर्दै गर्दाखेरि सबैलाई हामीसँग भएको ज्ञान छ, मैले त सबै दिन्छु नि म भनेर त सबैलाई त्यो त दिँदाखेरि त त्यो प्रभावकारी हुँदैन नि त। कसलाई कति दिने भन्ने कुरा थाहा पाउनु चाहिँ मुख्य कुरा हो नि त। हामीले कसलाई कति दिने त, निड कसलाई के आवश्यक छ र त्यो आधारमा चाहिँ मैले कति दिने त, कति दिने त उहाँहरूलाई भन्ने कुरा फरक हुन्छ। जस्तै एउटा स्टुडेन्ट्सलाई दिने र एउटा प्यारेन्ट्सलाई दिने कुरा भयो, एउटा टिचर्सलाई भनौँ न, जस्तै तिनवटा सामान्य हामीले एउटा समाजका चाहिँ जस्तै विद्यार्थीहरूलाई दिनुपर्ने एउटै विषयवस्तु छ, मानव विद्यार्थीहरूलाई दिने कुरा कति दिने हो, टिचर्सलाई छ भने त्यो कसरी दिने, विषयवस्तु एउटै भए पनि दिने तरिका फरक हुनुहुन्छ नि त। भनेको त्यो उनीहरूको आवश्यकता अनुसार हामीले दिने कुराहरू त्यो निड एनालाइसिस गर्नको लागि पनि यो सेसनले एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यो निड एनालाइसिस कसलाई के चाहिन्छ र त्यो आधारमा चाहिँ हामीले कसरी आफ्नो विषयवस्तुलाई पस्किने त भन्ने त्यो पनि सिप पनि सिक्ने काम हुन्छ यहाँनिर, त्यो कुरा पनि सिकाउने काम हुन्छ यो 15 दिवसीय बसाइमा है। अनि अर्को कुरा छ यो तालिमको कुरा भइहाल्यो, निड एसेसमेन्ट कसलाई के चाहिन्छ भन्ने कुरा। र अनि सञ्चार सिपको विकास गर्न, गुड कम्युनिकेसन स्किल्सको विकास गर्नको लागि पनि यहाँनिर यसको लागि पनि यदि हामीले कम्युनिकेसन स्किल्सलाई डेभलप गर्नको लागि पनि यो सेसन आवश्यक छ। किनभने हामीले कोसँग कसरी बोल्ने अथवा हामीले हाम्रो प्रस्तुतिकरण राख्दै गर्दाखेरि के हाम्रो प्रस्तुतिकरणहरू राख्दै गर्दाखेरि हामीले कस्ता शब्दहरू बोल्ने, हामीले शब्द छनौट कसरी गर्ने भन्ने कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ यहाँनिर। ती कुराहरू ती सिप सिक्नको लागि कम्युनिकेसन स्किल्सको पनि हामीले हाम्रो प्रस्तुतिकरण विषयवस्तु त राख्ने अरे ल मानौँ होइन, विषयवस्तु त राखियो, अब हामीले विषयवस्तु पनि छ त्यसलाई पनि हामीले राख्न त राखियो, तर अब हामीले कसरी प्रभावकारी रूपमा राख्दाखेरि त हामीले सञ्चार स्किल्स पनि हुनु पर्यो नि त, कोसँग हामीले कसरी बोल्ने भन्ने कुराहरू, उनीहरूसँगको हामीले सम्बन्ध कसरी निर्माण गर्ने भन्ने कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर यो सञ्चार सिप सिक्नको लागि पनि कम्युनिकेसन स्किल्सलाई विकास गर्नको लागि, हामीमा कम्युनिकेसन स्किल्सलाई विकास गर्नको लागि पनि एकदमै महत्त्वपूर्ण छ। र सहभागीहरूको मनोविज्ञान अध्ययन गर्नको लागि, उनीहरूको मनोविज्ञान अध्ययन गर्नको लागि पनि यो सेसन आवश्यक छ। भनेको कस्तो अवस्थामा होइन, ट्रेनिङहरूलाई हामीले ट्रेनिङ त सञ्चालन गर्ने, हामीले त तालिम त सञ्चालन गर्ने, तर हामीले तालिम सञ्चालन गर्दै गर्दाखेरि पनि कतिको ट्रेनिङहरूले इन्ट्रेस्ट दिइराखेको छन्, ट्रेनिङहरूले कतिको इच्छा जाहेर गरिराखेका छन्, उनीहरूले कस्तो फिल त्यो कुरालाई पनि अध्ययन गर्नको लागि, उनीहरूको मनोविज्ञान अध्ययन गर्नको लागि पनि यो कक्षा आवश्यक छ क्या होइन। हामीले दिने दिने अब उनीहरूले कति बुझे के गरे छैन कि, तर हामीले सर दिएको दिएकै मात्रै गऱ्यौँ भने त त्यसले त त्यो इफेक्टिभ भइदिँदैन। अनि अर्को आत्मविश्वास बढाउनको लागि भनेको टट मोडलले अघि नै पनि भनिहालेँ नि, विषयवस्तुको बारेमा कसरी प्लानिङ गर्ने, कसरी त्यसलाई प्रिपरेसन गर्ने, अनि हामीले डेलिभरी, विशेष गरी हामीले डेलिभरी गर्दै गर्दाखेरि कसरी हामीले डेलिभरी गर्ने, हामीसँग ज्ञान सिप क्षमता हुन्छन् त्यसलाई चाहिँ कसरी डेलिभरी गर्ने भन्ने कुरा पनि त हामीलाई थाहा भइदियो होइन। कुनै पनि विषयवस्तुको बारेमा हाम्रो चाहिँ गजब थाहा भइदियो कि हामीलाई के छ त राम्रो ज्ञान छ कि यसलाई यो विषयवस्तु अब यो यो कुराहरू भन्ने मैले यही कुराहरू चाहिँ मैले यहाँनिर राख्नुपर्छ, यिनीहरूको निड आवश्यकता यो हो, त्यो आधारमा चाहिँ हामीले राम्रो तयारी गरेको छ भने हामीले त आत्मविश्वास कन्फिडेन्स त अटोमेटिकली बढ्छ नि त हामीलाई। जब हामीलाई चाहिँ ती पार्टिसिपेन्ट्सहरू को हुन्, तिनीहरू कहाँ हुन्, उनीहरूको लेभल के छ भन्ने कुरा हामीलाई थाहा छैन, तर हामीले विषयवस्तु मात्रै दिएको दिएकै दिएको दिएकै गऱ्यो भने त अब त्यो हामीलाई त के हुँदैन, त्यो त कन्फिडेन्स लेभल हुँदैन त। अब कस्ता हुन् पार्टिसिपेन्ट, वा हामीभन्दा जान्ने पो पार्टिसिपेन्ट्स हुन् कि उनीहरू हाई लेभलका पो हुन् कि तिनीहरू कुन लेभलका छन् उनीहरू भन्ने कुरा हामीलाई थाहा भइदियो भने त हामीलाई कन्फिडेन्स लेभल त डाउन हुन्छ नि त, कस्ता छन् कस्ता छन्। तर हामीले त उनीहरूलाई राम्ररी चिन्यौँ, उनीहरूको राम्रो निड एसेसमेन्ट गरेका छौँ, राम्रो तयारी पनि गरेका छौँ, प्रिपेयर राम्ररी गरेका छौँ भने त अझ हामीले त्यो विषयवस्तु बारेमा पस्किँदाखेरि त के हुन्छ त, उनीहरूलाई त्यो विषयको वस्तुको बारेमा उनीहरूले पस्किँदाखेरि त के हुन्छ त, हामीलाई कन्फिडेन्स बिल्डअप हुन्छ। हो, त्यही भएर हामीलाई कुनै पनि विषयवस्तुको बारेमा आफ्ना कुराहरू अरूलाई राख्दै गर्दाखेरि कन्फिडेन्स, आत्मविश्वास बढाउनको लागि पनि यो सेसन एकदमै आवश्यक छ। यो 15 दिवस सेसनले हामीले विषयवस्तुको बारेमा तयारी गर्दै गर्दाखेरि कसरी तयारी गर्ने होइन, कस्ता कस्ता अडियन्सहरूलाई, उनी अडियन्सहरूको कसरी लेभल थाहा पाउने, उनीहरूको निड एनालाइसिस कसरी, एसेसमेन्ट कसरी गर्ने भन्ने कुराहरू पनि समग्र रूपमा हामीले सिक्छौँ। र अर्को वक्तृत्व कौशल, ओरेटरी स्किल बढाउनको लागि है, हामीले विषयवस्तुको बारेमा हामीले ज्ञान भइराखे पनि कतिपय विषयवस्तुहरू चाहिँ के हुन्छन् भने के के कुराहरू हाम्रो प्रस्तुतिकरणमा राख्ने त। जस्तै ओरेटरी स्किल्समा हजुरहरूले हामी के गराउँछौँ, यहाँनिर किन आवश्यक छ भन्दाखेरि चाहिँ जस्तै हामीले समग्रमा ल मानौँ मैले आधी घन्टा आफ्नो कुराहरू राख्नु पर्यो भने त्यहाँनिर पनि जस्तै हामीले इथोज, प्याथोज, लोगोस र काइरसका कुराहरू छन्, ती कुराहरूलाई पनि हामीले तयारीमा हामीले राख्छौँ के त्यो विषयवस्तुलाई पनि हामीले यो टट सेसनमा समावेश गर्छौँ। यो 15 दिवस सेसनमा चाहिँ ओरेटरी स्किल्स पनि हामीले बोल्दै गर्दाखेरि क्या ट्रेनिङ सञ्चालन मात्रै होइन कि अघि भने नि हामीले टिचिङ गर्दै गर्दाखेरि चाहिँ हरेक क्षेत्रमा होस् कि हामीले आफ्नो कुराहरू, आफ्नो चिजहरू चाहिँ कुराहरू चाहिँ अरूलाई राख्दै गर्दाखेरि चाहिँ हाम्रो ओरेटरी स्किल छ नि, जस्तै अब इथोज, प्याथोज र लोगोसको कुराहरू छन्। जस्तै अब हामीले कुनै पनि विषयमा कुरा गर्दै गर्दाखेरि हाम्रो क्रेडिबिलिटी छ नि त, हाम्रो विश्वसनीयता एउटा इथोस पाटो पनि बलियो हुनुपर्छ त्यहाँनिर। जस्तै लोगोसका कुराहरू होइन, लोगोसका कुराहरू, फ्याक्टका, रिजनका कुराहरू आउनुपर्छ। त्यस पछाडि चाहिँ हामीले प्याथोसका कुराहरू गर्छौँ, इमोसनका कुराहरू हामीले गर्छौँ। ती कुराहरूलाई पनि हामीले कसरी प्रयोग गर्ने त हाम्रो ट्रेनिङमा, हाम्रो विषय प्रस्तुतिकरणमा कसरी त्यहाँनिर राख्ने त। तर हामीले यी सम्पूर्ण कुराहरू हामीले राख्यौँ अरे, मानव हाम्रो इथोस प्याटो पनि एकदमै राम्रो भयो, विश्वसनीयता, क्रेडिबिलिटी एकदमै राम्रो छ त्यो। र अनि हामीले त्यहाँनिर चाहिँ हामीले लगस पाटो हुन्छ, त्यहाँ रिजन पनि एकदमै राम्रो भयो, लोगोस फ्याक्टका कुराहरू पनि हामीले समावेश गऱ्यौँ अरे मान्यौँ। र जुन चाहिँ हामीले प्याथोस पाटो छ, ती इमोसनका कुराहरूमा हामीले मजाले हाम्रो प्रस्तुतिकरणमा त राख्यौँ। तर ती राख्दै गर्दाखेरि फेरि अब हाम्रो काइरस पाटोहरू हुन्छन्, ती समय सान्दर्भिक भइदिएन भने त फेरि हाम्रो प्रस्तुतिकरण हामीले राख्न प्रस्तुत गर्न खोजेको विषयवस्तु त प्रभावकारी हुँदैन नि त। त्यो भएकोले गर्दा यी समग्र कुरालाई चाहिँ हामीले कसरी समेट्ने त, हाम्रो प्रस्तुतिकरणमा, हाम्रो विषयवस्तुमा कसरी समेट्न सकिन्छ त, जब कि ताकि हामीले हाम्रो प्रस्तुतिकरण अरूमाझ राख्दै गर्दाखेरि चाहिँ त्यसले एकदमै प्रभावकारी होस्। प्रभावकारी रूपमा राख्नको लागि समयमा, टाइमिङमा कुरा क्या, अघि नै मैले भने नि 2 घन्टा बोल्यो अरे 3 घन्टा बोल्यो तर केही पनि बुझ्न सकेन, तर 10 मिनट बोल्यो, 20 मिनट बोल्यो, तर प्रभावकारी रूपमा उसले आफ्नो कुराहरू राख्न सक्यो। भनेको निर्धारित समयभित्र हामीले विषयवस्तुलाई कसरी चाहिँ प्रष्ट रूपमा राख्न सक्छौँ त भन्ने त्यो सिप सिक्नको लागि पनि के चाहिँदो रहेछ त, यो टट मोडल हामीले 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिम यो टट सेसनमा हामीले त्यो कुरा, त्यो सिप पनि हामीले सिकाउँछौँ। त्यसको लागि पनि के चाहिँदो, यो टट, यो हाम्रो 15 दिवसीय प्रशिक्षक प्रशिक्षण कार्यमा चाहिँ के रहेछ त, आवश्यक छ, यो लिन हजुरहरूले आवश्यक छ भन्ने मैले हजुरलाई भने। र आफूमा भएको क्षमता र कौशललाई बजारीकरण गर्नको लागि पनि यसले हेल्पफुल भूमिका गर्छ। यसमा पनि हामीले गाइडेड गर्छौँ हजुरहरूलाई होइन। हजुरहरूमा क्षमता छ तर हजुरहरूलाई के भइराखेको छ त, अब हामीले यसलाई बजारीकरण कसरी गर्ने, कि बजारमा कसरी लाने आफूमा कौशललाई होइन। जस्तै यमबहादुर थापा सरसँग चाहिँ राम्रो छ लिडरसिपसँग सम्बन्धित विषयवस्तु, गजब तरिकाले लिडरसिप ट्रेनिङहरू सञ्चालन गर्न सक्नुहुन्छ, अथवा प्यारेन्ट्सहरूलाई मजाले गाइड गर्न सक्नुहुन्छ, ट्रेनिङ दिन सञ्चालन गर्न सक्नुहुन्छ, अथवा बोल्ने कला चाहिँ एकदमै राम्रो छ सरसँग होइन। पब्लिक स्पिकिङका कक्षाहरू, ट्रेनिङहरू, जस्तै मोटिभेसनल ट्रेनिङहरू हुन्छ नि त, स्टुडेन्ट मोटिभेसन ट्रेनिङहरू, यी विभिन्न ट्रेनिङहरू मजाले सञ्चालन गर्न सक्नुहुन्छ, गजब तरिकाले बोल्न सक्नुहुन्छ। तर हजुरलाई के भइरहेको छ, अब बजारमा कसरी जाने त, त्यसलाई कसरी बजारीकरण गर्ने त, कसरी मार्केटिङ गर्ने त भन्ने कुराहरूको सिप पनि हुन्छ कि यहाँनिर यो 15 दिवसीयमा समेट्छौँ कि हामीले। भन्नुको मतलब के रहेछ त, यो टट सेसन 15 दिवसीय टट सेसन भनेको हजुरलाई ट्रेनिङ दिन सक्षम बनाउने मात्रै होइन, विषयवस्तुको बारेमा हजुरलाई दक्ष मात्रै बनाउने होइन कि तपाईँमा भएको त्यो दक्षतालाई अरूमाझ कसरी बेच्ने त भन्ने त्यो बजारीकरण गराउने काम पनि, त्यो सिप पनि सिकाउँछ यो 15 दिवसीय बसाइमा। हजुरलाई त्यो कुराहरू पनि कसरी जाने त, बजारमा जाने भन्ने कुराहरू पनि गाइडेड गर्छौँ हामी है। र सिकेर भविष्यमा एज अ पेसागत रूपमा अगाडि बढाउनको लागि पनि सकिन्छ। यो 15 दिवसीय सेसन जुन हामीले एज अ टट सर्टिफाइड हुन्छौँ, त्यस पछाडि होइन यो कक्षा पछाडि हामी सर्टिफाइड हुन्छौँ अनि त्यसलाई एज अ प्रोफेसनमा नै, प्रोफेसनल रूपमा नै, पेसा रूपको रूपमा नै हामी अगाडि बढाउन सक्छौँ। जस्तै हामी यहाँ धेरैजनाले हामीले एज अ पेसाको रूपमा अगाडि बढाइराखेका छौँ। जस्तै यहाँ लीला पौडेल म्याम हुनुहुन्छ, उहाँले पनि एज अ पेसाको रूपमा बढाइराख्नु भएको छ, म पनि पेसाकै रूपमा यसलाई अगाडि बढाइराखेको छु। भनेको यी कुराहरू सिकेर यो टट मोडलले चाहिँ हामीले सिकिसकेपछि यसलाई पेसाकै रूपमा एज अ पेसागत प्रोफेसनल ट्रेनरको लागि बन्नको लागि पनि यो टट मोडल एकदमै आवश्यक छ। यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको लागि पनि हजुरहरूले यो कक्षामा जोइन हुनु भयो भने यी विभिन्न कुराहरू मैले भने किन लिनुपर्छ त भन्ने कुराहरू मैले हजुरहरूलाई सेयर गरेँ, हजुरहरूलाई है सेयर गरेँ। अब थोरै विज्ञापनको कुरा पनि गरौँ न त, यहाँ धेरै प्रश्नहरू आइसक्यो हजुरहरूको। अब म यसको उत्तरहरू थोरै दिन्छु अनि फेरि अर्कोतिर लाग्छौँ है त। सर म्यामहरू यहाँ भिडियो अन गर्नु होला, यहाँ जिज्ञासा छ भने हजुरले अब भिडियो अन गर्नु, हजुरहरूको पालो है, बोल्ने पालो, यहाँ हजुरहरूको बोल्ने पालो। यहाँ हजुरहरूको यहाँ दुई चारवटा देखिहालेँ मैले। र अनि यही नै भनिहालेँ, अघि मैले विषयवस्तुको त जानकारी गराइसकेँ। जागरण एकाडेमीले अहिले मोटिभेसनल ट्रेनिङ चाहन सकिन्छ भन्नुभएको छ। ल अब जागरण एकाडेमीले अहिले 58 ब्याच रन भइराखेको छ। 58 ब्याचको कक्षा शनिबार सकिँदैछ, शनिबार र आइतबार सकिँदैछ फ्री क्लास। त्यसको उहाँहरूको चाहिँ सेसन सकिँदैछ, कक्षा सकिँदैछ। त्यस पछाडि हजुर यो अब आउने सेसन सुरु हुने हो, सन्डेबाट सुरु हुन्छ, आइतबारबाट सुरु हुन्छ। कक्षा समय चाहिँ 7 बजेदेखि 9 बजेसम्म सञ्चालन हुन्छ। जुन आज यो जुन सेसन चलिराखेको छ नि, यसरी नै 7 बजेदेखि 9 बजेसम्म सञ्चालन हुन्छ है। यो टट मोडल, टटको कक्षा चाहिँ 7 बजेदेखि 9 बजेसम्म सञ्चालन हुन्छ। 15 दिनसम्म सञ्चालन हुने कक्षा हो त्यो कक्षा भनेको है। 15 दिवसीय हुन्छ। 15 दिन भनेको चाहिँ 7देखि 9 बजेसम्म सञ्चालन हुन्छ। त्यो पनि अब आइतबारदेखि कक्षा सुरु हुन्छ है। आइतबारदेखि चाहिँ 59 ब्याच, 59 ब्याच सुरु हुन्छ। यो 58 सकेपछि 59 ब्याच सुरु हुन्छ सन्डेदेखि। यो अब आउने सन्डेदेखि, आज बिहिबार भयो, अब सन्डेदेखि सुरु हुन्छ। र अनि यसको शुल्क यहाँ अघि फी पनि कुरा गर्नुभएको छ, यहाँ म्यामले पनि राखी त दिइसक्नु भएको छ। कोर्सको फुल कोर्स फी भनेको चाहिँ हाम्रो 10,000 हो, 10,000 हो। तर हामीले अहिले चाहिँ फर्स्ट फाइभ के अरे अर्ली बर्ड जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 7,500 है, 7,500मा हामीले सञ्चालन गरिराखेका छौँ। 7,500 हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। र यहाँ कृपया हजुर यहाँनिर हजुरहरूले यदि कक्षा लिन चाहनुहुन्छ, कक्षामा जोइन हुन चाहनुहुन्छ, एज अ चाहिँ कुशल प्रशिक्षक बन्न चाहनुहुन्छ होइन, अब हजुरहरू विभिन्न अघि नै भने नि विभिन्न पेसा व्यवसायमा हजुरहरू हुनुहुन्छ भने हजुरहरूले अझ अपडेट गर्नको लागि पनि म आफूलाई अपडेट गर्छु, म एउटा राम्रो शिक्षक बन्छु, राम्रो शिक्षण एज अ राम्रो गुड टिचर बन्छु म होइन। र त्यसै गरी अब विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ हजुर भने पनि त्यहाँ पनि अझ आफ्नो क्षमता अभिवृद्धि गर्न चाहनुहुन्छ भने पनि हजुरहरूले त्यहाँनिर च्याट बक्समा हजुरलाई एउटा लिङ्क छ, त्यहाँनिर यदि कक्षा लिन चाहनुहुन्छ भने हजुरले त्यो लिङ्कमा क्लिक गरेर हजुरले फर्म भर्न सक्नुहुन्छ। त्यहाँ फर्म भर्नुभयो भने त्यसमा अझ थप जानकारी हजुरहरूलाई आइ नै हाल्छ त्यहाँनिर होइन। हजुरले बुझ्न चाहनु भएको अझ थप कुराहरू आइ नै हाल्छ। हजुरको केही जिज्ञासाहरू छ भने हजुरले यहाँनिर राख्नु र हजुरको जिज्ञासामा अब 5 थोरै म यहाँनिर राख्छु, छैन भने फेरि म अझ अगाडि नै बढ्दै जान्छु। हजुरलाई हामीले किन भन्ने कुरा मात्रै त हामीले बुझेका छौँ होइन, के के सिकिन्छ भन्ने कुरा त अझै आइसकेको छैन नि त। हामी के के कुराहरू सिक्छौँ अनि मुख्य कुरा भनेको चाहिँ सिकाइ कसरी हुन्छ भन्ने हजुरलाई लागिराखेको हुन्छ। ट्रेनर बन्नुपर्ने, भोलि चाहिँ आफूले ट्रेनिङ दिने चाहिँ फिजिकलमा ट्रेनिङ दिइन्छ, अनि यहाँ चाहिँ भर्चुअलमा अगाडि ल्यापटपको अगाडि बसेर पनि सिकिन्छ र ट्रेनर बन्न हुन्छ ल भन्ने पनि लागिरहेको छ नि सरहरूलाई होइन, लागेको छ नि होइन। तर अब हामीले कसरी सिकिन्छ त भन्ने कुरा पनि त ठुलो कुरा भयो। हामीले कसरी सिक्छौँ, के के कुराहरू सिक्छौँ भन्ने कुरा पनि छन्। अब ती कुराहरू त आइ नै हाल्छ। हजुर केही जिज्ञासा भने हजुरले यहाँनिर सर राख्न सक्नुहुन्छ। अनि यहाँ के भन्नुभएको छ, यहाँ तारा सर के भन्नुभएको जस्तो लागिरहेको हजुरहरूको? ल हजुरहरूको यहाँनिर जिज्ञासा राख्नु होला, हजुरले त्यो च्याट बक्समा राख्न सक्नुहुन्छ। टटमा फर्स्ट टाइम 111 भनेर आउनुभएको रहेछ। ल ठिक छ। अब जागरण एकाडेमीले चाहिँ यही सञ्चालन गरिराखेको यो टट मोडल, 15 दिवसीय टट मोडल अघि नै मैले भनिहालेँ। यो 15 दिवसीय अब 59 ब्याच सुरु हुँदैछ। मैले किन कसका लागि हो भन्ने कुरा पनि हामीले स्पष्ट भइसकेका छौँ। कसको लागि रहेछ त यो टट मोडल, कसले चाहिँ लिनुपर्ने रहेछ त, कसलाई चाहिँ यो एकदमै फ्रुटफुल हुँदो रहेछ त भन्ने कुरा भनिसकेँ, मैले हजुरहरूलाई सेयर गरिसकेको छु। र अनि किन सिक्ने र किन सिक्नुपर्ने रहेछ, यो सिक्यो भने के हुँदो रहेछ भन्ने कुरालाई पनि मैले राखि नै सकेँ। अब चाहिँ हामी के के सिक्छौँ त होइन, कसरी कसरी हामी अगाडि बढ्छौँ कक्षामा, के के कुराहरू हामीले गर्छौँ भन्ने कुराहरू पनि म हजुरलाई एउटा भिडियो देखाउँछु ल हजुरहरूलाई। यहाँ सबैजना हजुरलाई भिडियो देखाउँछु। सबै भिडियो अफ गर्नुभयो सर म्यामहरूले। हजुरलाई म एउटा भिडियो देखाउँछु। ल यहाँ 52 ब्याच पब्लिक स्पिकिङ यहाँ हो, यहाँ सरले पब्लिक स्पिकिङ बुद्धिराज घिमिरे सर जो यहाँ पब्लिक स्पिकिङ जागरण एकाडेमीबाट जसले चाहिँ पब्लिक स्पिकिङ लिइसक्नु भएको छ, अगाडि नै जागरण एकाडेमीबाट जोडिएर पब्लिक स्पिकिङ लिइसक्नु भएको सर र म्यामहरूले चाहिँ उहाँहरूले चाहिँ 5000 मात्रै तिर्नु भए पुग्छ।
होइन, 5000 मात्रै तिर्नुभए हुन्छ हजुरहरूले, 5000 मात्रै पेमेन्ट गर्नुभए हुन्छ। र जो जो क्लास लिन्छ हजुरहरूले त्यहाँनिर फर्म चाहिँ भर्नु होला, यहाँनिर आइसक्यो त्यहाँनिर च्याट बक्समा छ त्यो फर्मलाई भर्नु होला। र त्यही जो जो चाहिँ हामीले न्यू हुनुहुन्छ, फर्स्ट आउँदै हुनुहुन्छ हजुर भने उहाँहरूको लागि चाहिँ 7500 हो। र अग्रिम पब्लिक स्पिकिङ लिइसकेका सर म्यामहरूले चाहिँ 5000 तिर्न सक्नुहुन्छ, उहाँहरूले त्यति पेमेन्ट गर्न सक्नुहुन्छ। ल हजुरहरूलाई म एउटा भिडियो सेयर गर्छु, ल हजुरहरूलाई ल भिडियो सेयर गर्छु है त हजुरहरूलाई एकचोटि। ल म हजुरलाई यहाँ भिडियो एउटा सेयर गर्छु, आवाज आएन भने हजुरले भन्नु होला है। यहाँ सर म्यामहरूको थोरै यहाँ फिडब्याक छ, अघिल्लो ब्याच 57 ब्याचको म फिडब्याक हजुरलाई थोरै यो सेयर गर्छु। हजुरले अहिले आवाज आइराखेको सर म्यामहरू सुन्दै हुनुहुन्छ?
बितायौँ।
हजुरहरूले
मैले यति धेरै चाहिँ कल्पना गरेकै थिएन।
सुन्नु भएको छ? हजुरहरूले आवाज आइराखेको छ? लीला पौडेल म्याम आवाज आएको छ है?
हजुर सर, आएको
आएको छ सर, आएको छ।
ल ओके, ल त्यसो भए।
सरहरूबाट, विशेष गरिकन हाम्रा आदरणीय प्रशिक्षकज्यूबाट र अरू अब हाम्रा अग्रज सर म्याडमहरूबाट यति धेरै सहयोग पाइन्छ होला, पाउँछौँ होला भन्ने लागेको थिएन। एकपछि अर्को यति धेरै सहयोग कि हामीले मागेको भन्दा पनि बढी सहयोग, हामीले माग्ने भन्दा पनि अझ बढी, जति मागे पनि हामीले चाहिँ सहयोग पाउन सकिने गरी सरहरूको जुन यो सहयोगी, यो सिकाउने व्यवहार, हामीलाई सहयोग समर्थन गर्ने जुन व्यवहार, यो अत्यन्त चाहिँ विशेष लागेको छ। यसबाट म लगायत यस ब्याचका हामी सम्पूर्ण साथीहरू असाध्यै धेरै लाभान्वित भएका छौँ भन्ने लागेको छ। र
म साँच्चै नै आफूले आफूलाई धेरै चेन्जेसहरू पाएँ। म अब पहिला एज अ टिचर होइन, मोन्टेसरी ट्रेनर, म ट्रेनिङहरू गराइरहेको हुन्थेँ है, तर म यस्तो तरिकाले गर्दिनँ थिएँ क्या। म अब आफ्नै हुन्छ नि सिम्पल वेमा अब इङ्ग्लिसहरू युज गरेर हामी त्यसरी ट्रेनिङहरू गर्थ्यौँ। तर मैले यहाँबाट धेरै कुराहरू सिकेँ। म।
चाहिँ कति छिटो गयो कति छिटो बित्यो भन्ने पत्तै भएन। यति धेरै अभ्यस्त गराउनु भयो, हामी अरू काममा व्यस्त हुँदा हुँदै पनि यो काम पनि हामीले थप्यौँ र काम गर्न पाउन यति खुसी लाग्यो। खुसी यो अर्थमा भयो कि हामीले सिक्ने अवसरहरू धेरै पाएको महसुस भयो। त्यसमा पनि के के कुराहरू हामीले सिक्यौँ भन्दा हामी बोल्न त बोल्छौँ, कार्यक्रममा सहभागी पनि हुन्छौँ, आफ्नो प्रस्तुति पनि दिन्छौँ। त्यति बेला हामी एउटा सिस्टममा नगएर जबरजस्त तरिकाले अगाडि बढिरहेको जस्तो मैले महसुस गरेँ। र अहिले हामीले यहाँ क्लास लिइसकेपछि हामी सिस्टममा रहेर पद्धतिमा रहेर कसरी अगाडि बढ्ने त भन्ने कुरामा आफूलाई जानकारी भएको मलाई महसुस भयो।
ट्रेनिङ चलाउन सक्ने। वास्तवमा म यो 15 दिनको दौडानमा एउटा यस्तो कन्फिडेन्स बढेको छ कि म ट्रेनिङ चलाउन सक्छु जस्तो फिल भइरहेछ। ट्रेनिङ चलाउन सक्ने भएँ।
सोचाइ लागेको थिएन, तर मैले अपेक्षा गरेँ भन्दा बढी भएको छ। त्यति भन्दै छुट्टिन्छु।
अब यो 15 दिनको बसाइमा एकदमै मलाई के मेरो एक्सपेक्टेसन फर्स्ट डेमा मैले राखेको थियो, सायद दुईवटा मात्रै राखेको थियो होला सर। मैले सर्ट अरू साथीहरूले खै के के राख्नुभयो, म त दोस्रो दिनमा मात्रै आइपुगेको थियो। त्यो दिनमा मैले राखेको भने एउटा समयमा नै आफूले कसरी चाहिँ एउटा प्रेजेन्टेसन तयार पारेर कसरी गर्न सकिन्छ अथवा प्रेजेन्ट गर्न सकिन्छ अथवा कति मात्रामा राख्ने भन्ने कुराहरू सिक्नको निम्ति खासमा वास्तवमा आएको थिएँ। त्यो कुरा चाहिँ वास्तवमा मैले पाएँ सर। किन भन्दाखेरि यो 15 दिनको एउटा यस्तो क्लास भइदियो कि जसले चाहिँ प्र्याक्टिकली रूपमा मैले सम्झिन्थ्यो यो फिजिकल जतिको त्यति इफेक्टिभ हुँदैन के हो जस्तो लागिरहेको थियो, तर फिजिकलमा जति हुन्थ्यो त्योभन्दा बढी फलोअप गरेर पटक पटक हजुरले के गरिराख्नु भएको छ, कसो गरिराख्नु भएको छ, के कस्तो छ भनेर पटक पटक फलोअप गरेर हामीलाई एउटा पोख्त बनाउने, जसमा मलाई पहिला भन्नुपर्दाखेरि चाहिँ जस्तो यो पिपिटी यो पावर पोइन्टमा जिरो थियो क्या सर। खासमा मैले खासमा पावर पोइन्टमा बनाउनु त हल्का बनाउनु खोजेको थिएँ, तर मैले पहिला बनाउनु परेको पनि थिएन। र यो एउटा आवश्यकता भइसकेपछि आवश्यकता परिपूर्ति हुँदै जाँदो रहेछ। त्यो चाहिँ हजुरहरूले आवश्यकता पनि ठान्ने बनाइदिनु भयो, आवश्यकता सँगसँगै परिपूर्ति गर्ने वातावरण पनि बनाइदिनु भयो। त्यसले गर्दाखेरि एकदमै भएको छ, जिरोबाट हिरो बनाएको भने जस्तै नै भएको छ।
सोचेभन्दा बढी मात्रामा पुरा भएको मैले अनुभूति गरेको छु। निर्भीकताका साथ स्लाइडहरू निर्माण गर्दै एउटा कुशल प्रशिक्षक बन्नुपर्छ भन्ने एउटा इच्छा बोकेर आएको थिएँ। त्यसलाई जागरण एकाडेमी परिवारले त्यो बाटो मलाई मार्गनिर्देश गरेका छ र म एक हिसाबले अब एउटा कुशल प्रशिक्षक बनिसकेँ भन्ने आफूले आफूलाई ठानेको छु। रित्तो भाँडो नै लिएर आएको थिएँ, भाँडो पूर्ण रूपमा भरिएको छ अब मेरो। र धेरै मान्छेहरूले होइन यो फिजिकल क्लास नहुँदा भिजुअलाइजेसन क्लासबाट चाहिँ इफेक्टिभ हुँदैन भनेर चाहिँ विभिन्न टिका टिप्पणी गरिरहेको अवस्थामा पनि होइन जानुपर्छ, अरू क्लास त राम्रा थिए भने यो पनि पक्कै राम्रो हुन्छ भन्ने इच्छाका साथ म प्रवेश गरेका थिएँ। नभन्दै सोचेको भन्दा धेरै सयौँ गुणा सरहरूको अथक मेहनत प्रयासले गर्दा हामी आजको स्थितिमा आउन सफल भएका छौँ। रातिको 12-1 बजीसम्म बसेर भए पनि सरहरूले गाइडेन्स गर्नुभएको छ। दिनभरि अहोरात्र 15 दिनसम्म दिउँसो पनि नभनी हामीलाई समय दिएर गाइडेन्स गर्नुभएको छ। के कसरी एउटा कुशल ट्रेनर बन्न सकिन्छ, कसरी चाहिँ कार्यक्रम प्रस्तुत गर्न सकिन्छ, स्लाइडहरू कसरी निर्माण गर्ने, त्यसलाई डिजाइन कसरी गर्ने, सम्पूर्ण कुराहरूको ज्ञान हामीलाई भरिदिनु भएको छ। यसको लागि म जागरण एकाडेमीका सम्पूर्ण सरहरू, नेपोलियन सर लगायत गोपाल सिग्देल सर, रिना शाक्य म्याम, त्यसै गरी अन्य सम्पूर्ण प्रशिक्षक ज्यूहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस् ल सर म्यामहरूलाई मैले अगाडिको फिडब्याक देखाएँ हजुरहरूलाई। ल अब म विषयवस्तुहरू के के विषयवस्तुहरूको बारेमा अब हामी गाइडेड गर्छौँ हजुरहरूलाई। म अब कन्टेन्टतिरै नै अगाडि बढ्छु। यहाँ कन्टेन्ट कन्टेन्ट भन्दै हुनुहुन्छ सर म्यामहरूले। अब म कन्टेन्टतिरै जान्छु। कसरी कसरी के के विषयहरू हामीले अध्ययन हामीले हजुरहरूलाई गाइडेड गर्छौँ अनि कसरी कसरी गर्छौँ, प्रक्रियाहरू के के छन् अगाडि बढाउँदै गर्दाखेरि, विषयवस्तु मात्रै होइन त्यो विषयवस्तुहरूले हामीले पस्किँदै गर्दाखेरि एउटा राम्रो प्रशिक्षक बन्दै गर्दाखेरि हुँदाखेरि र आफूमा यो विभिन्न क्षमता, आफू क्षमता अभिवृद्धि गर्नको लागि पनि के के कुराहरू अझ चाहिँदो रहेछ भन्ने कुराहरूलाई नै म वान बाई वानै म हजुरहरूलाई अब के के सिकिँदो रहेछ त यो सेसनमा हामी के के कुराहरू सिक्छौँ भन्ने कुराहरूलाई नै म हजुरहरूलाई अब देखाउँछु। यो विषयवस्तुहरू हाम्रो के के कुराहरू सिक्दो रहेछौँ त भन्ने कुराहरू, के के सिक्न सकिन्छ त भन्ने कुराहरू म वान बाई वान हजुरलाई सेयर गर्छु है त सर म्यामहरू। हाम्रो कन्टेन्टहरू चाहिँ के छन् त, के के कुराहरू हामीले सिक्दो रहेछौँ त। अघि नै मैले भनिहालेँ नि, तालिम आवश्यकताको पहिचान गर्न, निड एनालाइसिस गर्नको लागि कसलाई के आवश्यक छ त, हामीले उनीहरूको आवश्यकता पहिचान गरेर होइन, कुन समूहलाई चाहिँ कसलाई चाहिँ के के कुराहरू चाहिँदो रहेछ त, के के विषयवस्तुहरू हामीले उनीहरूलाई दिनुपर्ने रहेछ भन्ने कुराहरू तालिम आवश्यकताको पहिचान, जसलाई निड एसेसमेन्ट भन्छौँ अथवा निड एनालाइसिस जे भए पनि यी कुराहरूलाई हामीले पहिचान गर्नको लागि पनि त्यो कुराहरू पनि हामीले गाइडेड गर्छौँ। यो विषय पनि एकदमै महत्त्वपूर्ण विषय भनेकै के हो भने हामीले ज्ञानलाई चाहिँ आफूमा भएको सिपलाई चाहिँ कति मात्रामा दिने, कसलाई दिने, के आवश्यक छ उनीहरूलाई, त्यो कसरी दिने, त्यो कुरा निर्धारण गर्नको लागि पनि त्यो सिकाइन्छ। त्यो एउटा सिप छ निड एना, जुन आवश्यकताको पहिचान गर्ने, यो विषयवस्तुलाई पनि हामी राख्छौँ। त्यसै गरी प्रभावकारी प्रशिक्षण सिप भन्छ, इफेक्टिभ ट्रेनिङ स्किल्स होइन। हामीले कुनै पनि विषयमा हामीले ट्रेनिङ दिँदै गर्दाखेरि, तालिम दिँदै गर्दाखेरि, कुनै पनि विषयमा हामीले प्रशिक्षण गराउँदै गर्दाखेरि, आफ्ना कुराहरू सेयर गर्दै गर्दाखेरि के के सिपहरू, के के स्किल्सहरू हुनुपर्छ, ती स्किल्सहरूको बारेमा पनि हामीले यो विषयवस्तुको बारेमा पनि हामीले त्यहाँनिर गाइड गर्छौँ हजुरलाई। अनि प्रभावकारी प्रस्तुति सिप भन्छ, इफेक्टिभ प्रेजेन्टेसन स्किल्स होइन, प्रभावकारी रूपमा चाहिँ कसरी प्रस्तुतिकरण राख्ने होइन। जस्तै अब त्यहाँ अघि नै पनि मैले भने हजुरलाई, थोरै अघि पनि मैले सेयर गरेको छु। जस्तै अब हामीले प्रस्तुतिकरण राख्दै गर्दाखेरि हाम्रो बडी ल्याङ्ग्वेजदेखि लिएर हाम्रो स्लाइड निर्माण गर्ने कुरा होइन, अथवा हामीले कुनै पनि विषयवस्तुको बारेमा हामीले ट्रेनिङ दिनु पर्यो भने मुख्य कुरा अब योजना निर्माणदेखिकै कुरा आउँछ क्या। अब यहाँ चाहिँ देखिने त अन्तिममा प्रेजेन्टेसन मात्रै हो प्रस्तुतिकरण, तर त्यहाँसम्म आउँदै गर्दा पनि विभिन्न प्रक्रियाहरू छन्। जसरी प्रेजेन्टेसनमा हामीले सुरुमा प्लानिङ गर्छौँ, योजना निर्माण गर्छौँ होइन, कसलाई दिने हो हामीले ट्रेनिङ, कसलाई दिने हो होइन, उनीहरूको चाहिँ के आवश्यकता के छ त, उनीहरूको तालिमको आवश्यकता, उनीहरूको पहिचान गरिसके पछाडि हामीले कसलाई दिने हो त, हाम्रो मेन अब्जेक्टिभ्स के हो, ट्रेनिङको अब्जेक्टिभ्स के हो, कसलाई दिने हो भन्ने कुरा, यी समग्र कुराहरूको योजना निर्माण गर्ने। अनि त्यस पछाडि ए उनीहरूको जब हामीले उनीहरूको आवश्यकता पहिचान गरिसक्छौँ, त्यस पछाडि ए उनीहरूलाई त यो विषय चाहिने रहेछ भनेर त्यो उनीहरूको आवश्यकता पहिचान गरिसके पछाडि ए अब यो विषयवस्तुको बारेमा मैले उनीहरूलाई तालिम दिनुपर्ने रहेछ, यो विषयवस्तुको बारेमा उनीहरू बोल्नुपर्ने रहेछ, मेरो अडियन्सहरू यो लेभलका छन्, अनि उनीहरूको लेभल चाहिँ यो रहेछ है, उनीहरूको लेभल यो रहेछ, उनीहरूको इन्ट्रेस्ट यो रहेछ, उनीहरूको निड्स यो रहेछ भन्ने कुरा हामीले पहिचान गरिसके पछाडि त्यो आधारमा चाहिँ हामीले प्रिपरेसन कसरी गर्ने होइन, प्लानिङ अनि प्रिपरेसन कसरी गर्ने होइन, त्यसलाई चाहिँ हामीले तयारी कसरी गर्ने त होइन। अब सुरुमा हामीले योजना त निर्माण गऱ्यौँ, अब त्यो योजना अनुरूपको हामीले तयारी कसरी गर्ने त होइन, त्यो पनि तयारी गर्ने पनि तरिकाहरू छन्। हामीले प्रिपरेसन गर्दै गर्दाखेरि कसरी सुरुवात के के गर्ने त भन्ने कुराहरू त्यो सिप पनि सिकाउँछौँ। साथसाथै चाहिँ मुख्य कुरा भनेको त जसरी प्लानिङ गऱ्यौँ, त्यस पछाडि हामीले प्रिपरेसन त गऱ्यौँ, तर मुख्य कुरा भनेको अब हामीले डेलिभरी गर्दै गर्दाखेरि चाहिँ कसरी डेलिभरी गर्ने त, त्यतिखेर हाम्रो डेलिभरी गर्दै गर्दाखेरि चाहिँ अझ धेरै महत्त्वपूर्ण हुन्छ त्यहाँ त। जसरी हाम्रो त्यहाँनिर त सम्पूर्ण कुरा जस्तै हामीले हावभावका कुराहरू, हाम्रो बडी ल्याङ्ग्वेजका कुराहरू होइन, हावभावका कुराहरू, बडी ल्याङ्ग्वेजका कुराहरू, इभन I कन्ट्याक्टका कुराहरूदेखि लिएर विषयवस्तु त छँदै नै छ, त्योभन्दा बाहेक पनि हामीले त्यस पछाडि त्योभन्दा बाहेक पनि धेरै कुराहरू छन्। ती समग्र कुराहरूलाई प्रस्तुतिकरण भन्दैमा हामीले ट्याक्कै त्यहाँ गएर बोल्ने मात्रै देखेका हुन्छौँ, तर त्यहाँभित्र पनि त्यहाँसम्म पुग्नको लागि पनि धेरै चरणहरू छन्, त्यसको बारेमा पनि सिकाइ हुन्छ। त्यो पनि भइहाल्यो। मैले अर्को के रहेछ त, यी प्रभावकारी प्रस्तुतिकरण सिप छ। त्यसै गरी अर्को भनेको त तालिम व्यवस्थापन, ट्रेनिङ म्यानेजमेन्ट त भइ नै हाल्यो, किनभने हाम्रो विषयवस्तु नै यो कसरी तालिम सञ्चालन गर्ने भन्ने हो एकदमै महत्त्वपूर्ण कुरा भनेको होइन। हामीले विभिन्न ट्रेनिङहरू चाहिँ कसरी सञ्चालन गर्ने होइन, सुरुवातको कसरी गर्ने, ट्रेनिङ सञ्चालन कसरी सुरुवात गर्ने। अब हुन लाग फेरि हजुरलाई के लाग्ला भने यो त भर्चुअल माध्यमबाट हो नि, यो त भर्चुअल माध्यमबाट हो, भोलि फिजिकलमा जाँदाखेरि चाहिँ हामीले कसरी गर्ने त, यो भर्चुअलमा गरे जस्तो त कहाँ हुन्छ र होइन। तर होइन, किनभने हामीले हजुरलाई यहाँ सेयरिङ गर्दै गर्दाखेरि चाहिँ, हजुरलाई गाइड गर्दै गर्दाखेरि चाहिँ एज अ भर्चुअल हामीले भर्चुअल माध्यमबाट यी कुराहरू गर्न सक्छौँ। हामीले यसलाई चाहिँ हामीले फिजिकलमा गर्दाखेरि चाहिँ यी कुराहरू, यो यो एक्टिभिटिजहरू गराउन सक्छौँ। हामीले कुनै पनि ट्रेनिङ सञ्चालन गर्दै गर्दाखेरि, तालिम सञ्चालन गर्दै गर्दाखेरि चाहिँ यो यो कुराहरू हामीले चाहिन्छ है, यहाँबाट सुरुवात गर्ने भन्ने कुराहरू पनि हामीले समग्र कुराहरूलाई पनि यहाँनिर गाइडेड गर्ने गर्छौँ। त्यो पनि एउटा ट्रेनिङ म्यानेजमेन्ट, तालिम व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि अर्को विषयवस्तु रह्यो यहाँनिर है। त्यो कुरा पनि अर्को विषयवस्तु भनेको चाहिँ के छ त, यी ओरेटरी स्किलको कुरा अघि नै मैले भनि नै हालेँ। हामीले हाम्रो कुराहरू बोल्दै गर्दाखेरि, हामीले हाम्रो कुराहरू राख्दै गर्दाखेरि चाहिँ के के कुराहरू समावेश हुन्छ त, विशेष गरी ओरेटरी स्किल्समा होइन, आर्ट अफ पर्सुएसन भन्छ नि त हामीले होइन, जस्तै इथोस, प्याथोस, लोगोस, काइरसका कुराहरूलाई, यी समग्र कुराहरूलाई हामीले कसरी त्यहाँनिर हाम्रो एउटा प्रस्तुतिकरणमा हामीले प्रस्तुतिकरण दिँदै गर्दाखेरि ती कुराहरूलाई हामीले कसरी समावेश गर्ने त होइन। किनकि सबैले बोल्न त बोलेका हुन्छ नि त, अघि मैले भनिहालेँ, सबैले बोल्न त बोलिराखेका हुन्छन्, तर त्यसले कति प्रभाव पार्यो भन्ने कुरा त हामीले थाहा पाउनुपर्छ। त्यसलाई त कति प्रभाव पर्यो भन्ने कुरा त थाहा पाउनु पर्यो नि त होइन। कति प्रभावकारी बनाउने भन्ने कुराले त त्यसमा विभिन्न चिजहरूलाई समावेश हुनु पर्यो हाम्रो प्रस्तुतिकरणमा होइन। त्यो सिपहरू पनि हामीले सिकाउँछौँ, त्यो कुराहरूको बारेमा पनि यहाँ हामी गाइड गर्छौँ हजुरहरूलाई। यो पनि भयो है अर्को कुरा। अनि अर्को कुरा चाहिँ के छ त, अर्को कुशल सञ्चार सिप भनेको छ इफेक्टिभ कम्युनिकेसन्सका कुराहरू। कतिपय शब्दहरू हामीले प्रस्तुतिकरणमा हामीले एज अ प्रशिक्षक भइसकेपछि अथवा एउटा वक्ता भइसके पछाडि हामीले चाहिँ कतिपय कुराहरू हामीले बोल्नुपर्ने कुराहरू हुन्छन्, कतिपय शब्दहरूलाई चाहिँ नराखे राम्रो हुने कुराहरू पनि हुन्छन् होइन। ती कुराहरूलाई पनि हामीले यो सिपको है कम्युनिकेसन स्किल्सको बारेमा पनि हामीले त्यो विषयवस्तुको यो जुन कम्युनिकेसन स्किल छ यसको बारेमा पनि हामीले गाइड गर्छौँ हजुरलाई, यसको बारेमा पनि चर्चा गर्छौँ। अनि प्रशिक्षार्थीहरूको क्षमता पहिचान गर्ने होइन, अघि निड एनालाइसिसमा पनि थोरै कुरा त आइ नै हाल्छ। उनीहरूको क्षमता पहिचान गर्ने कि कसलाई कति चाहिने रहेछ त, कसलाई के आवश्यकता छ, उनीहरूको क्षमता पहिचान गरेर उनीहरूलाई त्यस आधारमा चाहिँ हामीले विषयवस्तु दिने कि होइन। कतिपय कुराहरू, कतिपय ट्रेनिङहरू, कतिपय तालिमहरू कस्ता भइराखेका हुन्छन् भने हामीले त दिइराखेका हुन्छौँ, एक तरिकाले दिइराखेका हुन्छन्, तर त्यो जो लिने मान्छे छ उसलाई त्यो आवश्यकतै नभएको कुरा हुन्छ कि उनीहरूलाई आवश्यकतै हुँदैन कि त्यो कुराहरू, त्यो नभए पनि उनीहरूलाई हुने कुराहरू हुन्छ। जब उनीहरूलाई आवश्यकता, उनीहरूलाई त्यो निड नै छैन भने त हामीले जत्तिकै राम्रो कुरा दिए पनि त भएन नि त होइन। उनीहरूले जत्तिकै राम्रो कुरा दिए पनि भएन नि त। तर हामीले चाहिँ यदि चाहिँ हाम्रो तालिममा हामीले तालिमहरू सञ्चालन गर्दै गर्दाखेरि विभिन्न विषयमा बोल्दै गर्दाखेरि चाहिँ मेरा सहभागीहरूको उनीहरूको लेभल चाहिँ यो छ है, उनीहरूको आवश्यकता चाहिँ यो छ है, उनीहरूले चाहिँ यो खोजिराखेको छ है भन्ने कुरा हामीले थाहा पाउनु, त्यो उनीहरूको त्यो पहिचान गर्नु महत्त्वपूर्ण कुरा भयो नि त हो। त्यसको लागि पनि ती कुराहरूलाई चाहिँ कसरी गर्ने त, कसरी उनीहरूको पहिचान गर्ने त, उनीहरूको स्तर कसरी गर्ने, लेभल उनीहरूलाई कसरी पहिचान गर्ने, उनीहरूको क्षमता कति छ के छ भन्ने कुराहरू हामीले कसरी गर्ने पनि त्यसका पनि केही सिस्टमहरू छन्। त्यो आधारमा पनि हजुरहरूलाई यस विषयमा पनि हामीले गाइड गराउँछौँ हजुरहरूलाई। अर्को अनि विषयवस्तु खोज तथा प्राप्त सूचनाहरूको सही प्रयोग है, त्यसलाई सही तरिकाले कसरी लजिकल अर्डरमा राख्ने त होइन। हामी ज्ञान त छ, होइन। जस्तै मानौँ न एउटा गोल सेटिङको बारेमै कुरा गर्नु पर्यो अरे होइन, हामीले गोल सेटिङको बारेमा राम्रो ज्ञान छ, हामीले आफूले पनि प्रयोग गरिराखेको छ त्यो कामहरू, तर हामीले यहाँनिर प्रस्तुतिकरण दिँदै गर्दाखेरि चाहिँ कसरी राख्ने त ठ्याक्कै अर्डरमा होइन, के पछाडि के राख्ने, कसरी राख्ने, समग्र सबै चिजहरू भए पनि त्यसलाई एरेन्ज गरिदिने काम पनि त्यो पनि हामीले सिक्छौँ कि यहाँनिर। विषयवस्तु बारेमा ती कन्टेन्टहरू कहाँदेखि ल्याउने, अलरेडी छ भने त झन् भइहाल्यो, त्यसलाई कहाँ कसरी राख्ने त, कसरी पस्किने त, कसरी पस्किँदाखेरि चाहिँ इफेक्टिभ भइदिन्छ त, कसरी पस्किँदा चाहिँ प्रभावकारी हुन्छ त हाम्रो प्रस्तुतिकरण भन्ने कुराहरू, त्यो सिप पनि सिक्छौँ हामीले यहाँनिर यो बसाइमा है, यो 15 दिनको बसाइमा। अनि अर्को कुरा भनेको उनीहरूको मनोविज्ञान अध्ययन, अघि नै मैले भने सिकेको कुराले बजारीकरण गर्ने सिप भइ नै हाल्यो, अघि नै मैले भने, अघि धेरै कुरा चर्चा गरिसकेको छु मैले यो कुरा होइन। हामीसँग ज्ञान सिप सिकाउने मात्रै होइन, त्यो कुरालाई चाहिँ हामीले कसरी बजारमा लाने त होइन, कसरी हामीले चाहिँ आफूलाई बजारीकरण गर्ने त होइन, मार्केटिङ कसरी गर्ने त होइन। राम्रो विषय भयो, एउटा विषयवस्तुको बारेमा चाहिँ राम्रो ज्ञान भयो, त्यो विषयलाई चाहिँ हामीले मजाले निखारेका छौँ कि त्यो विषयवस्तुमा, तर अब हामीले त्यसलाई बजारमा त लानु पर्यो होइन, बजारमा लग्दै गर्दाखेरि चाहिँ कसरी लाने होला त होइन, त्यो कुरा पनि त्यसको लागि पनि त्यो सिप पनि हामीले यहाँ सिकाउँछौँ हजुरहरूलाई है, त्यो कुरा पनि सिकाउँछौँ। यो पनि हाम्रो एउटा विषयवस्तुको मेन टपिक भइदियो यहाँनिर है। र अनि अर्को कुरा भनेको चाहिँ यी विषयवस्तुको बारेमा गराउँछ, युनिट एनालाइसिसमेन्टको कुराहरू मैले भइ नै हालेँ र मेन टपिकहरू मैले हजुरलाई सेयर गरि नै हालेँ, ती कुराहरू नै भइहाले। अब यो पोइन्टहरू है, मैले यहाँनिर मेन पोइन्टहरू राखेको छु, मुख्य विषयवस्तुहरूलाई यहाँ राखेको छु। अब यो भित्र त अब तपाईँहरूले आफै नै बुझ्नुहुन्छ, अब तरकारी पकाउँदै गर्दाखेरि, तरकारी बनाउँदै गर्दाखेरि एउटा तरकारी मात्रै आलु मात्रै राखेर मात्रै त हुँदैन, त्यो भित्र पनि मरमसला त चाहियो नि त होइन र, त्यो विषय त मरमसलाहरू चाहियो नि त, ती सबै कुराहरू राख्यो भने त त्यही कुराहरू बारेमा भन्दा भन्दै सकिन्छ यो सेसन। त्यही भएर मैले सर्टेन विषयवस्तुहरू राखेको छु, मेन पोइन्टहरू यहाँनिर राखेको छु। त्योभन्दा बाहेकका पनि धेरै पोइन्टहरू छन् यहाँनिर। जस्तै एउटा कुरा के हुन्छ भने कतिपय के लाग्छ भने अब हामीले एज अ ट्रेनर बन्ने, प्रशिक्षक बन्दै गर्ने, यहाँ कहिलेकाहीँ चाहिँ हामी के फिल गर्छौँ भने जस्तै अब म ट्रेनर त बन्ने हो, ट्रेनर त बन्ने, तर मलाई त अब टेक्निकल्ली कुराहरू जस्तै अब मलाई त यहाँ ल्यापटपमा स्लाइडहरू बनाउन पनि, मलाई त कम्प्युटर चलाउन पनि आउँदैन, अब कसरी बनाउने होला होइन, कसरी बने, अब यहाँ त ट्रेनिङ त छ, तर हामीले अब ल्यापटपदेखि लिएर इभन के यहाँनिर हजुरहरूले के चाहिँ आफ्नो दिमागमा राख्नु होला भने यहाँ एज अ ट्रेनर बन्नको लागि हजुरलाई के के स्किल्सहरू चाहिन्छ त, जस्तै इभन टाइपिङदेखि लिएर हामीले यहाँनिर हजुरलाई कम्प्युटरको टाइपिङदेखि लिएर जिरोदेखि नै हामी अगाडि बढाउँछौँ हजुरहरूलाई होइन, जिरोदेखि नै कुन लेभल छ हजुरको स्तर होइन, सबैजनाको त त्यो नहुन सक्छ नि त, तर सबैलाई सँगै अगाडि बढाउने होइन। हजुरको कस्तो छ त, तपाईँको टेक्निकल पाटो कस्तो छ, जस्तै टेक्निकलहरूमा कतिपय सर म्यामहरू के हुन्छ त, जस्तै नेपाली टाइपिङमा धेरैजनालाई समस्या हुन्छ होइन, म्याक्सिममलाई समस्या नेपाली टाइपिङ गर्न समस्या भइदिइराखेको हुन्छ होइन। ती कुरालाई पनि हामीले जिरोदेखि नै, हामीले जिरो लेभलदेखि नै तलदेखि नै अब देखि नै हामीले गाइडेड गर्छौँ हजुरले। त्यो टेक्निकल पाटो त सबै यहाँ लेखेर सम्भव हुँदैन होइन, फेरि सबैलाई त्यो नहुन पनि सक्छ नि त होइन। हामीले त 10जना 20जना भयौँ भने त्यसमा चाहिँ अब 5-6 जनालाई त मजाले फर्र लेख्न आउँछ, फर्र त्यो जुनसुकै स्लाइडहरू बनाउन पनि आउँछ, तर कतिजना सर म्यामहरूलाई त आउँदैन। तर यहाँनिर हजुरले यो 15 दिवसीय कक्षा चाहिँ यस्तो कक्षा हो कि यहाँनिर हजुरहरूले टाइमिङको कुरा, टाइमिङ त अझ हजुरहरूले दिने कुरा भयो होइन, जसले हजुर साँच्चीकै एज अ ट्रेनर बन्नको लागि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरले टाइमिङ दिने हो र गाइडेड गर्ने कुरा भनेको जागरण एकाडेमी मात्रै यस्तो संस्था हजुरहरूलाई एकचोटि जोडिसके पछाडि यसले हजुरहरूलाई पर्फेक्ट नभइन्जेलसम्म गाइडेन्स गरिदिन्छ कि हजुरले पर्फेक्ट नभइन्जेलसम्म गाइडेन्स गरिदिने काम गर्छ, हजुरले बजारमा चाहिँ मार्केटमा नलगिन्जेलसम्म हजुरलाई गाइडेड गर्ने काम गरिदिन्छ यहाँनिर होइन। तर हजुरले टाइम चाहिँ दिनु पर्यो होइन, त्यतिकै जोडिने मात्रै जोडियो मात्रै भनेर त फेरि हुँदैन हजुरले, तर हजुरमा इच्छा शक्ति चाहिँ हुनु पर्यो, म गर्छु, म आफ्नो पहिचान बनाउँछु। र हजुरले एउटा कुरा के पनि बस्नुहोस् भने यो अहिलेको समयमा भनेको यो बोल्ने क्षेत्र र होइन यो चाहिँ क्षेत्र भनेको चाहिँ अहिले एकदमै छिट्टो आफ्नो पहिचान बनाउन सकिने क्षेत्र हो कि छिट्टो हामीले आफूलाई चिन्न सक्छौँ कि भनेको त्यसको लागि पनि जागरणको यो एउटा प्लेटफर्मले हजुरलाई धेरै हेल्प गरिदिन्छ, धेरै हेल्प गर्ने काम गरिदिन्छ है। यो कुराहरू त मैले विषयवस्तु बारेमा भनिहालेँ, कसको लागि चाहिने रहेछ भने पनि। अब हामीले यहाँ सिकाइ कसरी हुन्छ भन्ने कुरा त मैले भने टेक्निकली पार्ट जिरोदेखि नै हुन्छ, तर अझ हामीले गाइडेड कसरी गर्ने त, त्यसको सिस्टम चाहिँ के छ त भन्ने कुरा पनि म अब यसमा हजुरलाई चर्चा गर्छु। र अनि विषयवस्तुको बारेमा भन्दाखेरि अझ यहाँ कतिजना सर म्यामहरू जोडिनु भएको छ। अघि मैले त एकचोटि त भनि नै सकेको छु हजुरहरूलाई होइन। जागरण एकाडेमीले अब 59 ब्याच सुरु गर्दैछ, आइतबारबाट सन्डेबाट 59 ब्याच सुरु गर्दैछ। त्यो ब्याचको लागि चाहिँ हजुरहरूले यदि इन्ट्रेस्टेड हुनुहुन्छ, साँच्चै आफ्नो एउटा कुशल प्रशिक्षक बन्न चाहनुहुन्छ, जुनसुकै हजुरमा पेसा व्यवसाय भए पनि आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ, अपडेट गर्न चाहनुहुन्छ भने सर म्यामहरूले त्यहाँनिर च्याट बक्समा हजुर एउटा फर्म छ, त्यहाँनिर रजिस्ट्रेसन फर्म छ, त्यो फर्मलाई फिलअप गर्न सक्नुहुन्छ र हजुरहरू जोइन गर्न सक्नुहुन्छ। र अनि शुल्क भनेको चाहिँ 10,000 हो, टोटल फी 10,000 हो। अहिले चाहिँ 7,500मा सञ्चालन गरिराखेको छ। र जसले पब्लिक स्पिकिङ जागरण फ्यामिलीसँग अलरेडी जोडिएर चाहिँ अगाडि कक्षा लिइसक्नु भएको छ, पब्लिक स्पिकिङ लिइसक्नु भएको छ भने उहाँहरूको लागि चाहिँ 5,000 मात्रै शुल्क रहेको छ। 5,000 मात्रै उहाँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ होइन। र जसले चाहिँ लिनु भएको छैन, फर्स्ट टाइम जोडिनुहुन्छ भने उहाँहरूलाई 7,500 हो। फेरि हजुरलाई लाग्ला कि ओहो अनि पब्लिक स्पिकिङ सिकिसक्नेले त उनीहरूले त पर्र बोलिहाल्छन्, सबै उनीहरूको डर भगाइभरि आएका हुन्छन्, अनि मलाई त फेरि बोल्न आउँदैन नि त भन्ने पनि लागेको होला सर म्यामहरूलाई। उहाँहरूको लागि पनि के हुन्छ भने यो 15 डेजमा भनेको तपाईँहरूले कसरी बोल्ने होइन, कसरी बोल्ने, हामीले कसरी बोल्न सक्छौँ भन्ने कुराहरूलाई पनि हामीले यहाँनिर त्यो कुरा पनि सिकाइन्छ होइन। मुख्य कुरा त बोल्नै चाहियो नि त, हामीले कसरी बोल्ने, कसरी प्रभावकारी रूपमा बोल्ने कुराहरू पनि हामीले यहाँनिर गाइडेड गर्दै गर्दै नै अगाडि बढ्छौँ समग्र कुराहरू। अशोक कुमार शाह सरको ह्यान्ड रेज भइरहेको सर, के थियो सर? छ केही जिज्ञासा सर? ल हजुरकै मुखबाट सुन्यौँ सर, केही छ भने। अशोक सर?
हाम्रो प्रशिक्षकज्यूहरू चाहिँ के अरे को को हुनुहुन्छ? पब्लिक स्पिकिङकै हुनुहुन्छ कि?
यस्तो सर, टट कक्षामा चाहिँ के हुन्छ भने टट कक्षामा विशेष गरी मैले कक्षा दिने हो सर। मेरो चाहिँ लगभग 95% मेरो कक्षा हुन्छ, त्यस पछाडि अन्य सरहरू पनि आउनुहुन्छ।
तारा सर यता आउनुहुन्छ कि?
तारा सरले टटको कक्षा गराउनुहुन्न, उहाँले उहाँ टट हुन गर्नुहुन्न, उहाँ स्पिकर हो, उहाँ टट ट्रेनर होइन उहाँ होइन।
ए
उहाँले चाहिँ आउनुहुन्छ, उहाँको पनि एक दिन कक्षा त हुन्छ, तर कक्षा होइन, यहाँ यो चाहिँ मोटिभेसनको रूपमा उहाँ आउनुहुन्छ, एक दिनको कक्षा हुन्छ उहाँको। र लगभग 95% कक्षा चाहिँ मेरै कक्षा हुन्छ टटमा।
सर, जस्तै मोटिभेसनल स्पिकरहरूको लागि यो कक्षा छ कि छैन?
मोटिभेसन स्पिकरहरूको लागि भन्नुको मतलब अझै क्वेसन बुझ्यो सर, अझै प्रश्न भनिदिनु सर।
जस्तै जसले मोटिभेसनल स्पिकर बन्न खोजिरहेछ होइन,
हजुर हजुर,
उनीहरूलाई यो कक्षाबाट सहयोग हुन्छ कि?
मोटिभेसनल स्पिकर त्यही त भने नि सर, तपाईँले मोटिभेसनल स्पिकर बन्नुभयो, अब भोलि तपाईँले चाहिँ कसैलाई ट्रेनिङ, विभिन्न ट्रेनिङहरू सञ्चालन गर्नुपर्ने भयो भने चाहिँ तपाईँले यो टट मोडल भनेको चाहिँ प्रशिक्षक बन्ने हो, यहाँनिर स्पिकर बन्ने अनि प्रशिक्षक बन्ने हो यसले। अब स्पिकर त अटोमेटिकली भइहाल्छ, टटमा त अब बोल्न त जानेकै हुनु परि नै हाल्यो हजुरलाई होइन। यहाँनिर बोल्ने कुराहरू पनि अघि मैले भने नि, हामीले अब बोल्दै गर्दाखेरि, प्रस्तुतिकरण दिँदै गर्दाखेरि तालिम सञ्चालन मात्रै होइन कि हामीले विभिन्न विषयवस्तुको बारेमा आफ्नो प्रस्तुतिकरण राख्दै गर्दाखेरि, विषयवस्तुको बारेमा बोल्दै गर्दाखेरि त्यसलाई पनि इम्फासाइज गर्ने काम, त्यसलाई पनि अझ अपग्रेड गर्ने काम चाहिँ टट मोडलले गरिदिन्छ क्या सर होइन। होइन म त बोल्ने मात्रै हो, मैले ट्रेनिङहरू पनि सञ्चालन गर्ने होइन, बोलिदिने मात्रै हो भने त अब पब्लिक स्पिकिङले पुगिहाल्यो होइन। तर म चाहिँ ट्रेनर बन्छु है, म त अरूलाई बोल्न पनि सिकाउँछु भन्ने सर म्यामहरूको लागि यो चाहिँ उहाँहरूले लिने कक्षा हो सर। के छ सरहरू?
ठिक छ, मैले पब्लिक स्पिकिङको चाहिँ क्लास लिइसकेको छु होइन सर।
हजुर हजुर,
अब अझ त्यसलाई निखार्नलाई यहाँबाट केही।
हो हजुरले हो पब्लिक स्पिकिङ लिइसकेको सर म्यामहरूलाई चाहिँ अझ निखारिनको लागि, त्यहाँ त बोल्न मात्रै भयो नि त होइन, बोल्न मात्रै भयो नि त, राम्रो पछि बोल्नुभयो अरे, ल तपाईँले त कस्तो राम्रो बोल्नुभयो अशोक कुमार शाह सर, ल हजुरले चाहिँ यहाँ मेरा विद्यार्थीहरूले हजुरले ट्रेनिङ सञ्चालन गरिदिनु पर्यो, मेरो स्थानीय तहको यो जनप्रतिनिधिहरूले बोल्न जानेनन्, अब यिनीहरूले बोल्न सिकाइदिनु पर्यो सर भन्दै गर्दाखेरि तपाईँले के चाहियो त, टट सर्टिफाइड हुनु पर्यो नि त हजुर, नत्र भए त तपाईँले गराउन पाउनु भएन त्यहाँ त। त्यसको लागि पनि यो एकदमै, यो त सर्टिफाइड हुने हो, यहाँनिर चाहिँ हजुरलाई सर्टिफाइड हुने हो यसले चाहिँ, त्यो हजुरको लाइसेन्स चाहिँ हो कि यो चाहिँ सर, बुझ्नुभयो नि, यो हजुरको टिचिङ लाइसेन्स हो, यो टिचिङ लाइसेन्स हो। छ केही अरू सर म्यामहरूको केही छ भने होला हजुरको राख्नु होला। अनि हामी
सर म एक दुईवटा कुरो बोलौँ सर।
ए हुन्छ हुन्छ सर,
सर नमस्कार है, नमस्कार। म मनोज बस्नेत भक्तपुरबाट बोल्दैछु।
नमस्कार नमस्कार सर। हजुर हजुर सर,
म पेसाले चाहिँ म एकाउन्ट एन्ड फिनान्समा काम गर्छु।
हजुर हजुर सर,
अनि सरको यो आजको जुन यो सेसन चाहिँ म भर्खर जोइन गरेँ, भर्खर अफिसबाट आएँ, त्यही भएर सबै कुरा सुन्न पाइनँ होइन।
हजुर हजुर सर,
एक दुईवटा प्रश्नहरू राखौँ कि भनेर।
ए हुन्छ हुन्छ सर, ल राखिहाल्नु न सर, अलि राखिहाल्नु।
सर यो सर क्लास कहिलेदेखि स्टार्ट हुने हो?
ए कक्षा चाहिँ हाम्रो सर अब सन्डेबाट सुरु हुन्छ सर।
ए सन्डेबाट। अनि टाइमिङ चाहिँ कुन होला सर?
टाइम यो 7 to 9 नै हो सर, 7 देखि 9 बजीसम्म।
ए अँ यसमा मलाई एउटा कुरा भन्न मन लाग्छ सर। सरले जुन टटको जुन ट्रेनिङ दिँदै हुनुहुन्छ नि त्यो त राम्रो हो होइन, तर मलाई चाहिँ लागेको है सर, यो अब म गलत पनि हुनसक्छु,
हजुर हजुर सर, हजुर हजुर सर,
सरहरूले यो चाहिँ फिजिकल अनलाइन भन्दा पनि फिजिकल क्लास गर्नुभएको भए अझ बेस्ट हुन्थ्यो कि जस्तो लाग्यो। अब त्यसको कारण भन्छु सर म, जति हामीले फिजिकल क्लासमा जति हामीले हाम्रो बडी ल्याङ्ग्वेजदेखि लिएर जति मासमा बोल्दाखेरि जुन हाम्रा प्रेजेन्टेसनहरू थियो, जे जति थियो, तर त्यो गर्दाखेरि बेटर होला, अनलाइनबाट त्यति इफेक्टिभ नहोला कि जस्तो लाग्यो सर मलाई।
हजुर हजुर सर। हस् ल, thank you very much.
मलाई लागेको है सर यो कुरा।
ए हुन्छ हुन्छ, होइन हजुरले जिज्ञासा राख्ने नि त, त्यसैको लागि हो आजको सेसन सर। हजुरले राख्न पाउँ त्यो हजुरले जिज्ञासा भएर पो अब मैले प्रस्ताउने मौका पाएँ त सर, होइन?
ए हजुर
हजुरलाई धेरै धेरै धन्यवाद सर, हजुरले राखिदिनु भयो है।
हजुर।
के हुन्छ भने सर, अब यो फिजिकल के भर्चुअल माध्यमबाट जागरण एकाडेमीले चाहिँ भर्चुअल माध्यमबाट लामो समय अहिले पब्लिक स्पिकिङको हामी 159औँ ब्याचमा छौँ होइन, 159औँ ब्याचमा छौँ हामी पब्लिक स्पिकिङको रन 159औँ ब्याच गइसकेको छ। टटको 58 ब्याच रनिङ छ अहिले, उहाँहरूको सटरडे सकिँदैछ कक्षा, अनि त्यसपछि हजुरहरूलाई चाहिँ सन्डेबाट सुरु हुन्छ यो कक्षा चाहिँ है। भनेको यो 59 ब्याच हो अहिलेसम्म भर्चुअल माध्यमबाट सञ्चालन भइराखेको, यति लामो समय पुगिसकेको छ। र भर्चुअल माध्यमबाट के हुन्छ भने हजुर त्यही त भने नि, भर्चुअल माध्यमबाट भए पनि हजुरले यहाँ जति प्र्याक्टिकल्ली कुराहरू छन् नि, हामीले प्र्याक्टिकल त्यो भित्र पनि हामीले प्र्याक्टिकल कुराहरू गर्छौँ कि त्यो कुराहरू चाहिँ हजुरले फिजिकल्ली रूपमै गर्नुपर्ने हुन्छ क्या। त्यहीँबाट हामीले हजुरले के गाइड गर्छौँ भने हजुरको बडी ल्याङ्ग्वेज कस्तो छ, हजुरको त्यहाँनिर ह्यान्ड मुभमेन्ट कस्तो छ, हजुर कसरी उभिनु भएको छ, यी समग्र कुराहरूको बारेमा हजुरहरूलाई त्यहाँ गाइडेड चाहिँ हुन्छ। फेरि हामीले कक्षामा बस्ने भर्चुअल माध्यमबाट भयो, तर हामीले गर्ने एक्टिभिटी चाहिँ फेरि फिजिकलै हो कि है, गर्ने चाहिँ फेरि फिजिकलै कक्ष हो। र फेरि यस्तो छ नि त सर, फिजिकल्ली रूपमा मात्रै गर्दाखेरि त जस्तै हामी जस्तै हजुर त्यो भक्तपुरबाट हुन्छ, हजुरलाई त्यो परेन, समस्या भएन। तर यहाँ कतिपय चाहिँ विकट ठाउँबाट पश्चिम डोल्पा हुनुहुन्छ, पश्चिम बाजुराबाट माथि उहाँहरूबाट जोडिनु भएको सर म्यामहरू पनि धेरैजना हुन्छ, उहाँलाई त्यो सम्भव छैन नि त, यसै सिक्नको लागि आउन त सम्भव छैन होइन। जस्तै अब बाहिरतिर त्यति कक्षाहरू पनि सञ्चालन हुँदैन र त्यसको लागि पनि अहिलेको समयमा भनेको त फेरि अहिले यस्तो के छ भने नि सर, अहिलेको समयमा भनेको जस्तै राम्रो ट्रेनर भइदिनु भयो, राम्ररी फिजिकल रूपमा सञ्चालन गर्नुहुन्छ, तर अहिले त प्रविधिको माध्यम छ नि त होइन। हजुरले फिजिकल्ली रूपमा गर्दाखेरि त सर्टेन एरियालाई समावेश गर्न सक्नुहुन्छ, तर तपाईँले भर्चुअल माध्यमबाट सञ्चालन गर्न सक्नुहुन्छ। संसारभर हो नि त तपाईँको मार्केट त, बजार संसारभर भयो नि त। धेरैजना सर म्यामहरू यहाँनिर बाहिरबाट धेरैजना जोडिनु भएको छ, सर म्यामहरू हुनुहुन्छ होइन, धेरैजना सर म्याम हुनुहुन्छ। अहिले पनि 58 ब्याचमा हुनुहुन्छ, युएसएबाट जोडिनु भएको छ, क्यानाडाबाट जोडिनु भएको छ, उहाँहरूले जोडिराख्नु भएको छ। अन्त त्यो भनेको त संसारभर भयो नि त मार्केटिङ त, त्यसको लागि पनि र भर्चुअल माध्यमबाट चाहिँ त्यो चाहिँ सहज छ। त्यसले गर्दाखेरि फिजिकल र भर्चुअलमा त्यस्तो डिफ्रेन्सेस केही पनि छैन। नत्र त अहिले 58 9 ब्याचसम्म चलिराखेको छ, निरन्तर चलिराखेको छ होइन सर। ल हजुरलाई धेरै धेरै thank you very much. केही छ धीर बहादुर शाही सर, हजुरको जिज्ञासा ह्यान्ड राइज गर्नुभएको छ। अनि म
सर मेरो
हजुर सर, हजुर सर, नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार सर।
हजुर सर, अब जिज्ञासा भन्दा नि अब यो अलि जोडियौँ भन्ने कुरा हो। अब धेरै कुरा त आइसकेको छ, प्रश्न भइसकेको छ।
हजुर हजुर सर,
अब यसमा अब यो कहिलेकाहीँ यदि बिचमा चाहिँ क्लास मिस भयो भने के हुन्छ, फेरि त्यसलाई फेरि कोही कतै फेरि जोइन गर्ने हुन्छ कि 15 दिनभित्र सबै अफ भइहाल्ने हुन्छ?
हजुर यस्तो हुन्छ सर। होइन सर, अघि मैले भने नि हजुरलाई सर, जागरण एकाडेमी मात्रै यस्तो फ्यामिली हो, पब्लिक स्पिकिङ होस् अथवा जुनसुकै जागरण एकाडेमीले सञ्चालन गरेको कक्षामा तपाईँले एकचोटि जोइन भइसके पछाडि त्यो कक्षामा जस्तै हजुर टिओटी कक्षामा जोडिनु भयो होइन, अब त्यो टिओटी कक्षा भनेको चाहिँ तपाईँलाई इच्छा भएसम्म तपाईँको 15 दिन त सकियो, ठ्याक्कै तपाईँको ब्याच त सकियो, तर त्यस पछाडिको अरू ब्याचहरूमा पनि तपाईँ रेगुलर जोडिन सक्नुहुन्छ क्या।
हजुर। हजुर सर।
म त एकै महिनाभरि एकै वर्षभरि आउँछु भने पनि जागरणले जहिलेसम्म सञ्चालन गर्नुहुन्छ त्यतिखेरसम्म तपाईँ जोडिन सक्नुहुन्छ क्या होइन। पब्लिक स्पिकिङको अघिल्लो ब्याचमा धेरै अगाडि यहाँ हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ पब्लिक स्पिकिङबाट 100 कति ब्याच भनेर लेखिराख्नु भएको थियो नि सरले, अहिले 152 ब्याच यहाँ बुद्धिराज घिमिरे सर अहिले 152 ब्याच हुनुहुन्छ सर। अहिले हामीले जागरणमा चलिराखेको कक्षा भने 159 ब्याच हुनुहुन्छ। यहाँ बुद्धिराज सर हजुर जोडिँदै हुनुहुन्छ नि पब्लिकमा, के छ सर? ल बुद्धि सरले भनिदिनु होला सर।
हजुर, सम्पूर्णलाई नमस्कार।
म बुद्धिराज घिमिरे, अर्घाखाँचीबाट, पेसाले म कृषि ज्ञान केन्द्र अर्घाखाँचीमा उपसचिवको रूपमा कार्यरत छु र म जागरण एकाडेमीको 152को ब्याज हो। र मैले चाहिँ टट लिने नेपोलियन सरको बारेमा मैले धेरै कुरा सुनेको थिएँ र मैले टट लिने चाहिँ विचार गरेको थिएँ, तर चाहिँ असार मसान्त सबैलाई थाहै छ, असार मसान्तको कारणले मैले विविध रूपमा चाहिँ टट क्लास चाहिँ लिन सकिनँ। र मैले अहिले भर्खरै चाहिँ यो टटको फर्म फिलअप गरेको छु र मैले चाहिँ यसलाई पेमेन्ट पनि गर्नेछु। र यो चाहिँ के हुन्छ भने मैले यो 152 ब्याच भए पनि मैले धेरैचोटि चाहिँ पब्लिक स्पिकिङको रिभाइज गरेको छु, दुई चारचोटि। मैले चाहिँ 4-5 हप्तादेखि मैले चाहिँ पछाडि बसेर चाहिँ फुर्सद समयमा चाहिँ सुनिरहेको छु। त्यसैले चाहिँ मैले साथीहरूलाई, अन्य सुनिरहेका साथीहरूलाई के भन्न चाहन्छु भने कृपया क्लास छुटेर केही चिन्ता लिनु पर्दैन। जागरण एकाडेमीमा हामीलाई फेरि रिभाइजको चाहिँ एउटा सुनौलो अवसर आउँछ। अघि नै नेपोलियन सरले जुन भन्नुभयो, जागरण एकाडेमी मात्रै यस्तो संस्था हो जसले चाहिँ रेगुलर रिभिजनको एउटा चाहिँ अवसर दिन्छ। हस् त, मेरो यति नै हो, धन्यवाद।
हस् ल, thank you very much Buddhiraj Ghimire.
हस्।
यसको मतलब हामी योभन्दा पनि हुने भयो होइन sir, one time spend and life time earn
Life long guidance हो हजुरहरूलाई। त्यहाँ अघि पनि हजुरलाई त्यहाँ भिडियोमा मैले देखाइदिएको थिएँ नि हजुरलाई, जागरण एकाडेमीले हजुरलाई लाइफ टाइम गाइडेन्स गरिदिन्छ होइन, तर हजुरले चाहिँ खोज्नु चाहिँ पर्यो होइन। ल म यहाँ जोडिन्छु है कक्षामा भनिदिनु पर्यो हजुरलाई, किनभने एउटा ग्रुपमा हजुरलाई भिआइपी ग्रुपमा जोडेको हुन्छ, त्यहाँ हजुरलाई दैनिक हजुरलाई आइडी पासवर्ड आइराखेको हुन्छ, हजुर त्यहीँ जोडिने हो होइन। आफ्नो कक्षाभरि त इफेक्टिभ रूपमा एकदम एक्टिभली रूपमा पार्टिसिपेन्ट हुनु पर्यो। त्यसरी चाहिँ होइन म त सुन्छु मात्रै होइन, सुन्छु मात्रै, यो कुराहरू सुन्छु मात्रै, किनभने अपडेट भइराखेको हुन्छ नि त होइन। यो ब्याचमा यो हुन्छ, अब कति कुरा अपडेट भइराखेको हुन्छ, त्यो कुरा पनि हजुरहरूले लिन सकि नै हाल्नुहुन्छ होइन। छुट्छ क्लास छुट्यो यो भन्नलाई केही पनि पऱ्यो, त्यसले गर्दैन सर, मजाले।
अनि अर्को एउटा जिज्ञासा, अर्को एउटा जिज्ञासा, अनि जस्तो यो कन्टेन्ट चाहिँ
हजुर सर, ल ल सर, ल हजुरको एउटा जिज्ञासा, अनि म यता विषयतिर अनि जान्छु। ल हस् भन्नु सर, एउटा जिज्ञासा।
अनि कन्टेन्ट चाहिँ खोज्ने टेक्निक त सिकाउने कुरा भयो, र केही कन्टेन्टहरू चाहिँ खोजेर नै के के प्रस्तुत गर्ने त्यो ट्रेनिङका लागि भन्ने कुरा पनि हुन्छ कि कस्तो हुन्छ सर?
हजुर हजुर, यस्तो हुन्छ सर। अब एकैछिन म हजुरलाई त्यो कसरी क्लास हुन्छ भन्ने कुरा अब म लगिहाल्छु सर, के के हुन्छ कसरी भन्ने कुरा भनेको कन्टेन्ट त अब यो दिने विषयवस्तु दिने त भइ नै हाल्यो त्यो होइन सर। यो विषयवस्तुहरूको बारेमा दिने, अब कसरी कसरी के के हुँदो रहेछ त भन्ने कुराहरू अब म सेयर गर्छु सर। भइसकेको छ यहाँ यम सरको पनि फेरि ह्यान्ड रेज भएको छ सर, के छ सर हजुरको? यम बहादुर थापा सर।
सबैलाई नमस्कार छ। म ओमबहादुर थापा, म बागलुङबाट हो।
नमस्कार नमस्कार।
मेरो अरू त जिज्ञासा केही पनि छैन। त्यो हाम्रो सर्टिफाई गर्दै गर्दा कसरी गर्नुहुन्छ, how you will certify after finish our course?
Taught certified कसरी गर्ने भन्नुभएको सर?
हजुर, अब हाम्रो चाहिँ
हो अब
अब उसमा त हाम्रो त हुँदैन, अब होइन, हामी भर्चुअल छौँ, फिजिकल छैनौँ।
हजुर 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 हजुर,
बाई इमेलिङ गर्नुहुन्छ कि बाई कसरी गर्नुहुन्छ?
अब आउँछ सर, म अब त्यही विषयमा अब कुरा गर्छु सर। अब के के कक्षा हुन्छ, कसरी कसरी जान्छ, हामी कहाँसम्म पुग्छौँ भन्ने कुरा अब आउँछ सर है।
Okay, thank you,
अनि
हुन्छ हुन्छ सर,
thank you sir.
सर्टिफिकेट पनि दिने हुन्छ सर अन्तिममा?
मुख्य कुरा नै सर हो भने त मैले यो तपाईँको टिचिङ लाइसेन्स हो क्या सर यो।
सर्टिफिकेट पनि?
Without certificate त how can we
A हजुर।
होइन, Public स्पिकिङमा हामी बोल्न जाने भयो होइन, तर टट भनेको त हजुरलाई यो प्रशिक्षण बन्नको लागि तपाईँलाई सर्टिफाइड गर्ने तपाईँको लाइसेन्स हो क्या यो सर।
take this? Thank you.
ल अब हामी कसरी कक्षा सञ्चालन गर्छौँ, हाम्रो सञ्चालन कसरी बढ्छ, अघि कक्षा कसरी अगाडि बढ्छ भन्ने कुरा नि त महत्त्वपूर्ण। हामीले विषय पनि जान्यौँ अरे, तर अब हामीले त यो कक्षा त अलिकति फरक होला कि भन्ने हजुरलाई लाग्ला। मैले यो ठ्याक्कै यो मोडल हाम्रो कक्षा कसरी बढ्छ भन्ने कुरा म यहाँ हजुरलाई अब यो मोडलमा हजुरलाई थोरै यसको बारेमा चर्चा गर्छु, अनि फेरि विषयवस्तुतिर म आइ नै हाल्छु। हजुरहरूलाई कोही पनि नजोडिनु होला, यदि हजुरहरूले यहाँनिर फर्म फिलअप गर्नु होला यदि कक्षामा जोडिन चाहनुहुन्छ भने हजुरहरूले। ल अब हामीले यो ट्रेन र ट्रेनरको यो मोडल छ, यो मोडल छ, यही मोडलको आधारमा हजुरलाई हामीले गाइडेड गर्ने हो कि, यही मोडलको आधारमा हजुरले गाइडेड गर्ने हो। यहाँनिर चारवटा फेज छ हामीले अगाडि बढ्ने। यो 15 दिवसीय कक्षामा चाहिँ यो चारवटा फेज छ हजुरहरूलाई। यही फेजको आधारमा चाहिँ हजुरलाई हामीले गाइड गर्छौँ। र पहिलो फेजमा चाहिँ यहाँनिर लर्निङ फेज हुन्छ। यो पहिलो नम्बरमा फर्स्टमा हामी लर्निङ फेजमा छौँ। जस्तै यहाँनिर पिक्चर छ हेर्नुहोस्, यो रेड छ अगाडि, यो मास्टर ट्रेनर भयो, त्यसबाट यहाँ पछाडि पोटेन्सियल ट्रेनरहरू छन्, यो तलको कलर हेरिहाल्नु भएको छ पक्कै पनि। यहाँ के हुन्छ भने लर्निङ फेजमा चाहिँ विभिन्न विषयवस्तुहरू टेक्निकहरूको बारेमा चाहिँ मास्टर ट्रेनरले चाहिँ जो पोटेन्सियल ट्रेनरहरू आउनु भएको हुन्छ उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ त गाइडेड गरिदिनुहुन्छ के, सिपहरू सिकाउनुहुन्छ। जस्तै अब हामीले के मुख्य कुरा भनेको एज अ प्रशिक्षक भइसके पछाडि हामीले विषयवस्तुको बारेमा ज्ञान मात्रै दिएर पुग्दैन के, ज्ञान मात्रै दिने कुरा भएन, त्यहाँनिर विभिन्न सिपहरू हुन्छ नि त। जस्तै एउटा कुरा भनौँ न, मुख्य कुरा सामान्य कुरा भनौँ न, जस्तै फिडब्याक दिने कुरा नि, प्रतिक्रिया दिने कुरा हुन्छ नि त। त्यो प्रतिक्रिया दिने कुरा पनि त त्यो पनि सिप हुन्छ नि त, हैन? प्रतिक्रिया दिने कुरा पनि त हामीले प्रतिक्रिया दिँदै गर्दाखेरि पनि त हामीले कसरी दिने त, त्यसको पनि त टेक्निकहरू हुन्छन्। यी विभिन्न टेक्निकहरू हामीले तालिम सञ्चालन कसरी गर्ने, निड एसेसमेन्ट कसरी गर्ने, सबैभन्दा पहिले हामीले एक दुई दिन चाहिँ हामीले हजुरलाई एक दिन दुई दिन हामीले के गर्छौँ त हजुरलाई लर्निङ फेजमा लान्छौँ। भनेको हामीले विषयवस्तुको बारेमा दिन्छौँ हजुरहरूलाई, त्यो अनुसार हामीले हजुरहरूलाई प्र्याक्टिकल्ली रूपमा हजुरलाई फेरि प्र्याक्टिकल पनि गराउँदै जान्छौँ। हामीले त्यही विभिन्न एक्टिभिटिजहरू गराउँदै लान्छौँ, किनभने यहाँ त म्याक्सिमम् त यहाँ एक्टिभिटिजै हो क्या यो टट मोडल भनेको। हजुरले एक्टिभिटिज गर्नै पर्यो क्या, यहाँनिर चाहिँ गर्नै पर्ने हुन्छ यहाँनिर है। हजुरले एक्टिभिटी सुरुमा लर्निङ फेजमा हामीले सिक्छौँ, त्यसपछि कोटिज हुन्छ क्या। कोटिज भनेको चाहिँ कस्तो हुन्छ भने नि सर म्यामहरू, यहाँनिर चाहिँ के हुन्छ भने कोटिजमा चाहिँ जस्तै के हुन्छ भने जस्तै विभिन्न यहाँनिर हामीले भिडियोहरू निर्माण गर्न लगाउँछौँ क्या, हजुरहरूलाई भिडियोहरू निर्माण गर्न लगाउँछौँ होइन, भिडियोहरू निर्माण गर्न लगाउँछौँ। अनि भिडियो बनाउँदै गर्दाखेरि हजुरले त्यो त फिजिकल्ली रूपमा बनाउने हो नि त, त्यही त अघि सरले भन्नुभयो नि हामीले भर्चुअल हो कक्षा त, तर हामीले भिडियो त फेरि फिजिकल बनाउने हो नि त उहाँ त होइन, आफूले फिजिकलै बनाउने हो नि त। त्यहाँ क्यामेरा गएर बनाउने, तपाईँले कसरी हाउभाउ के गर्नुहुन्छ सबै कुरा त हामीले त्यहाँ हेर्छौँ नि त, हामीले एज अ फिजिकलमै हो त्यो होइन। त्यो फिजिकलमा अब त्यो बनाइसकेको भिडियो त हजुरले बनाएर फेरि पठाउनु पर्ने हुन्छ यहाँ ग्रुपमा। अब यहाँ भिडियो ग्रुपमा पठाइसके पछाडि फेरि तपाईँहरूलाई के गरिन्छ त अघिल्लो दिन कक्षा हुन्छ। जस्तै अब पहिलो दिनको कक्षामा चाहिँ हजुरले फिडब्याक कसरी दिने त होइन, फिडब्याक चाहिँ एकदम प्रभावकारी रूपमा फिडब्याक कसरी दिने त भन्ने कुराहरू हामीले सिप सिकायौँ अरे। दोस्रो दिन के गर्छौँ, ल हजुरहरूले अब साथीहरूलाई दिनुपर्छ है फिडब्याक दिने। जस्तै मानौ धीरबहादुर साई सर पनि हुनुहुन्छ होइन, यमबहादुर थापा सर पनि ल मानौ धीरबहादुर थापा सरले के अरे साई सरले चाहिँ भिडियो पठाउनु भयो अरे त्यहाँनिर एउटा विषयवस्तुको बारेमा बोलेर होइन, त्यो विषयवस्तुमा चाहिँ उहाँको हाउभाउ कस्तो छ, ह्यान्ड मुभमेन्ट कस्तो छ, यी समग्र कुराहरूको बारेमा फिडब्याक कसले दिनुहुन्छ, यम थापा सरले दिनुहुन्छ। अनि यम थापा सरले दिँदै गर्दा त्यो फेरि सिप त अघिल्लो दिन सिकाएको हुन्छ नि त, त्यो आधारमा कोटिज हुन्छ कि उहाँहरूलाई। अनि फेरि उहाँले फिडब्याक दिनुहुन्छ, अनि फेरि उहाँले फिडब्याक दिनुभएको ए तपाईँले यो फिडब्याक दिँदाखेरि यो यो कुरा अझ राख्नुहोस् है होइन, धीर सरलाई त भइ नै हाल्यो, उहाँले विषय त्यो त उहाँले भइ नै हाल्छ। साथै फेरि जसले फिडब्याक दिन्छ नि उहाँलाई पनि फेरि फिडब्याक दिन्छ क्या यहाँनिर। भनेको उहाँले ए तपाईँले यो यो छुटाउनु भयो है, अब फिडब्याक दिँदा पनि यो यो कुरा समावेश गर्नु होला हजुरले भनेर फेरि उहाँलाई त्यो कुराहरू पनि सिकाउँछ। कोटिजको सेसन आउँछ क्या हामीले, जब हामीले लर्निङ फेजलाई सक्छौँ त्यस पछाडि हामीले कोटिजमा आउँछौँ हामीले है। अनि बिस्तारै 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 अब यहाँ कोटिजदेखि हुँदै हुँदै हामी के गर्छौँ अनि टेक ओभरतिर जान्छौँ क्या। यो टेक ओभरको सेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि अघि यहाँनिर कन्टेन्टको कुराहरू पनि आयो नि, जस्तै कन्टेन्टको कुरा जस्तै अशोक कुमार शाह सरले चाहिँ एउटा ल गोल सेटिङको बारेमा चाहिँ एउटा प्रस्तुतिकरण रेडी गर्दै हुनुहुन्छ क्या, तयारी गर्नुभयो अरे उहाँलाई होइन, गोल सेटिङ विषय पऱ्यो उहाँलाई। जस्तै बुद्धिराज घिमिरे सरलाई चाहिँ मानौँ टाइम म्यानेजमेन्टको बारेमा पर्यो अरे होइन, उहाँले टाइम म्यानेजमेन्टको बारेमा त म गजब गर्न सक्छु। जस्तै धीरबहादुर साई सरले चाहिँ म त आर्ट अफ प्यारेन्टिङको बारेमा त म गजबले दिन सक्छु क्या, म प्यारेन्टिङको बारेमा राम्रो प्रस्तुतिकरण दिन सक्छु होइन। लाल प्रसाद सरले चाहिँ फेरि अब के गर्ने त उहाँले चाहिँ ल कन्फ्लिक्ट म्यानेजमेन्टको द्वन्द्व व्यवस्थापनको बारेमा म राम्रो बोल्न सक्छु भन्ने उहाँलाई लाग्यो, प्रस्तुतिकरण राम्रो दिन सक्छु, म राम्रो खोज्न सक्छु, मेरो इन्ट्रेस्टको विषय पनि हो त्यो भन्ने उहाँलाई लाग्यो भने हो। उहाँले यो फरक फरक विषयवस्तुहरू चुज गर्नुहुन्छ, त्यो फरक फरक उहाँले विषय चुज गर्नुहुन्छ नि त उहाँहरूलाई। अब उहाँहरूले हामीले फेरि यहाँ चाहिँ पर्सनल कोचको व्यवस्था गर्छौँ कि यहाँ धेरैजना ट्रेनर छ, उहाँले कोच गर्नुहुन्छ। उहाँले भनेको यो कन्टेन्टहरू यो यो राख्ने, यसरी यसरी राख्ने हो, हामीले लजिकल अर्डरमा यो यो तरिकाले राख्ने, यहाँ यहाँ पाइन्छ यो कन्टेन्टहरू होइन। हामीले जस्तै एउटा कन्टेन्टभित्र हामीले टेक्स्टका कुराहरू हुन्छन्, पिक्चर्स क्वालिटीका कुराहरू हुन्छन्, यो यो राख्ने, यति जस्तै हामीले टेक्स्ट यति समावेश गर्नुपर्छ, यो यो कुरा यहाँ राख्ने। अनि त्यहाँ हामीले जस्तै अब भिडियोको क्लिप्सहरू हुन्छ, भिडियोहरू पनि हामीले राखेका हुन्छौँ हाम्रो प्रस्तुतिकरणमा, ती कुराहरू चाहिँ कहाँ कहाँ राख्ने त, कसरी कसरी एरेन्ज गर्ने त, ती समग्रहरू पर्सनल कोच राखेको हुन्छ, उहाँले गाइड गर्नुहुन्छ फेरि क्या। जस्तै त्यो भित्र पनि टिम टिम हुनुहुन्छ, जस्तै 20 हुनुभयो भने तपाईँ त्यहाँनिर 3 जना 4 जनाको दरले एउटा टिममा पर्नुहुन्छ, एउटा कोचले गाइड गर्नु, पर्सनल कोच हो कि त्यो। तपाईँले 24 घन्टामा जुनैसुकै बेला पनि तपाईँले आफ्नो टाइममा उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ कि उहाँले गाइडेड गर्नुहुन्छ। यो दुईटा कक्षा 7 देखि 9 भनेको त कक्षाको सेसन भइदियो होइन। त्योभन्दा बाहेक पनि हजुरको टाइम कति बेला सुइटेबल हुन्छ त हजुरले त्यो आधारमा पनि हजुरले के गर्न सक्नुहुन्छ, त्यो पर्सनल कोचलाई गर्न सक्नुहुन्छ। अथवा उहाँले भ्याउनु भएन भने जस्तै मानौ हाम्रो यहाँनिर कोचमा चाहिँ जस्तै बसन्त घिमिरे म्याम हुनुहुन्छ, यहाँ लीला पौडेल म्याम हुनुहुन्छ होइन, अर्चना कार्की म्याम हुनुहुन्छ होइन, र अब यहाँ धेरैजना सर म्यामहरू हुन्छ, उहाँहरूले के गर्नुहुन्छ पर्सनल गाइडेड गरिदिनुहुन्छ क्या। मानव अब बसन्त घिमिरे म्यामले चाहिँ धीरबहादुर साई सरलाई चाहिँ गाइडेड गर्दै हुनुहुन्छ अरे उहाँको कन्टेन्टको आधारमा होइन भने उहाँले कन्टेन्टको आधारमा गाइडेड गर्दा गर्दा बसन्त घिमिरे म्यामको चाहिँ टाइमिङै मिलिदिने अरे ठ्याक्कै होइन, धीर सरले भ्याउने भने त्यतिखेर त म आफूले गाइडेड गर्न सक्छु होइन, लीला पौडेल म्यामले गाइडेड गर्न सक्नुहुन्छ, किनभने जागरणमा त धेरैजना ट्रेनरहरू हुनुहुन्छ नि त होइन, उहाँहरूले गाइडेड गर्न सक्नुहुन्छ विषयवस्तुको आधारमा है। त्यसरी गाइडेड गर्दै गर्दै अनि के गर्ने, ल मानौ धीरबहादुर साई सरले चाहिँ गोल सेटिङको बारेमा एउटा तयारी गर्नुभयो, प्रेजेन्टेसन तयारी गर्नुभयो होइन, ल मानौ 20 मिनटको तयारी गर्नुभयो भने अब के गर्नुहुन्छ, उहाँ धीरबहादुर सरले गएर प्रेजेन्टेसन दिनुहुन्छ। सर जसरी मैले यहाँ यसरी स्लाइड देखाउँदै बोल्दैछु नि त्यसरी नै स्लाइड देखाउँदै बोलिदिनुहुन्छ। अब त्यहाँनिर ए तपाईँको यो शब्द छुट्यो है, तपाईँको पावर पोइन्टमा यो छुट्यो, यहाँनिर टेक्स्टमा यो राख्नु होला, यहाँ पिक्चर राख्नु होला, यति क्वालिटीको राख्नु होला, यति त्यसको साइजको राख्नु होला भन्ने कुरा त्यो गाइडेड गर्दै गर्दै हजुरले अगाडि जानुहुन्छ। अनि हजुरलाई फिडब्याक दिँदै फिडब्याक दिँदै हजुरले जब पर्फेक्ट हुनुहुन्छ अनि त्यस पछाडि हजुरलाई बाई फेरि त्यस पछाडि हजुरलाई पठाउँछौँ, एउटा मासमा पठाउँछौँ। त्यो सेसनमा चाहिँ अहिले हामी टेक ओभरमै छौँ, हेर्ने यहाँ टेक ओभरको सेसनसम्म चाहिँ यति काम गर्छौँ हामीले है, विषयवस्तुलाई माझ्ने काम गर्छौँ यो टेक ओभरमा चाहिँ होइन। यहाँ खोज्छौँ कन्टेन्ट खोज्ने काम, त्यसलाई माझ्ने निखार्ने काम चाहिँ यो टेक ओभरको कक्षामा हुन्छ है। यहाँ सर यी अगाडि मास्टर ट्रेनर बस्नुहुन्छ, अगाडि नै मास्टर ट्रेनर हुन्छ, अर्कोलाई पालै पालो ल। जस्तै मानौ ल यमबहादुर थापा सरले चाहिँ भिडियोको बारेमा ल 5 मिनट बोल्नुभयो, ल अब भिडियो उहाँले बोलिसक्नु भएपछि ल उहाँले कसरी प्रस्तुतिकरण दिनुभयो, ल त्यस उहाँ चाहिँ ल के अरे बुद्धिराज घिमिरे सरले चाहिँ ल उहाँलाई फिडब्याक दिनुहोस् भनेर अगाडि नै बस्नुहुन्छ मास्टर ट्रेनर, उहाँले भन्नुहुन्छ उहाँले। अनि के गर्नुहुन्छ त बुद्धिराज सरले फेरि फिडब्याक दिनुहुन्छ उहाँ यम सरले। अब उहाँले फेरि छुटाउनु भएको हुन्छ नि त बुद्धिराज सरले, फेरि उहाँले सुधाउनु भएको कुरा फेरि मास्टर ट्रेनरले उहाँले गाइडेड गर्नुहुन्छ, ए यो छुटाउनु भयो है, यो कुराहरू भन्नुपर्छ अझ हुन्छ भन्दै उहाँले गाइडेड गर्दै गर्दै टेक ओभर हुन्छ। अनि जब पर्फेक्ट हुन्छ नि त ल अब चाहिँ केही गाइडेड गर्नु पर्दैन, फटाफट उहाँले दिन सक्नुहुन्छ भनिसके पछाडि अन्तिम सेसन भनेको चाहिँ डेलिभरीको सेसन हो। यो डेलिभरीको सेसनमा चाहिँ के हुन्छ त सबै ट्रेनरहरू मास्टर जसले गाइडेड गरेको हुन्छ उहाँहरू यता बस्ने, अनि अगाडि चाहिँ जो हजुरहरूलाई जो पोटेन्सियल ट्रेनर भएर आउनु भएको हुन्छ नि अगाडि, उहाँहरूले चाहिँ अब विषयवस्तु गरेमा दमदार प्रस्तुति दिनुहुन्छ फाइनलमा। त्यहाँसम्म लाने काम हो, लर्निङ फेजदेखि डेलिभरीको फेजसम्म गाइडेड गर्ने, यही हो 15 दिनको बसाइमा ट्याक्कै यही मोडलमा अगाडि बढ्छ है। सुरुवातदेखि सिकाउने, त्यसबाट त्यो अनुसार हामीले बिस्तारै कोटिस गर्दै लाने अनि बिस्तारै टेक ओभर गर्ने बानी बसाल्ने, किनभने यहाँ स्लाइड सो गर्नु पर्यो, सेयर गर्नु पर्यो, यसैमा कन्फ्युजन हुन्छ, कहिले सेयर गर्न आउँदैन, टेक्निकल्ली कुराहरू आउँदैन, यहाँनिर नेपाली टाइपिङ गर्न आउँदैन, कहिले स्लाइड बनाउन आइदिइराखेको हुँदैन, युज त गरिराखेको हुन्छ नि त, हामीले प्रोफेसनल्ली गर्दै गर्दै त्यो आइराखेको हुन्छ। यी समग्र कुराहरू गाइडेड गरिदिन्छ। म त जान्दिनँ, म त सक्दिनँ, मलाई त्यो कम्प्युटर भन्ने चिज त अन अफै गर्न आउँदैन। भनेपछि यहाँ कतिजना सर मेम्बर यहाँ जोडिनु भएको छ, एक दिन दुई दिनको लर्निङ फेजको कक्षाहरू मोबाइलबाट लिनुभयो, त्यस पछाडि अब ल अब कोटिजको पालो आएपछि अब स्लाइड बनाउने बेला भयो भनेपछि उहाँले त्यतिखेरै ल्यापटप लिएर आएर गर्नुभएको, अन अफ पनि त्यतिखेरै सिक्नु भएको सर म्यामहरू पनि कतिजना सर म्यामहरू हुनुहुन्छ। भनेको हजुरले केही डराउनु पर्दैन, जस्तो छ हजुरहरू त्यहीँबाट हजुरलाई हामीले गाइडेड गर्ने काम गर्छौँ यो डेलिभरीको सेसनसम्म। जबसम्म हजुर अगाडि गएर मासमा अन्तिमको यो डेलिभरी सेसनमा भनेको त धेरैजना पार्टिसिपेन्ट्सहरू यसरी जोडिनुहुन्छ, उहाँहरूको अगाडि आफ्नो प्रस्तुति फटाफट दिनुहुन्छ उहाँहरूले है। जस्तै अब हेर्नुहोस् है, फेरि अब यहाँनिर त्यति मात्रै गर्ने होइन, हजुरहरूलाई हजुरहरूको उनीहरूको आइडेन्टिटी, हजुरहरूको विज्ञापन पनि मार्केटिङ गरिदिन्छ। हेर्नुहोस् यसरी आउँछ अन्तिममा। हजुरले हेर्नुहोस् त यी यहाँनिर यो कति ब्याच रहेछ है, 57 ब्याचको हेर्नुहोस् यी सेकेन्ड डे 2 दिन 3 दिनसम्म चल्छ प्रस्तुतिकरण दिने। हेर्नुहोस् है यहाँ यी राजेश निरौला सर हुनुहुन्छ, उहाँ मास्टर अफ सेरेमनी सरी उहाँले कार्यक्रम सञ्चालन गर्नुभयो। यी दावा छिरिङ लामाले गोल सेटिङको बारेमा, यी प्रेमलता तोलाङ्गी म्यामले टाइम म्यानेजमेन्टको बारेमा होइन, यी सृजना पाण्डेले स्ट्रेस म्यानेजमेन्ट भयो, यी पृथ्वी साई सरले सेल्फ म्यानेजमेन्ट छ, इस्पान्जल थापाले रिडिङ हेबिट्सको बारेमा, समीर ढुङ्गानाले power of subconscious mind, Kavita लेप्चाले पोजिटिभ थिङ्किङ, किरण कालीकोटीले लिडरसिपको बारेमा। हेर्नुहोस् यी यसरी विभिन्न विषयवस्तुहरूको बारेमा यसरी ब्यानर बन्छ अनि जागरण एकाडेमीले चाहिँ आफ्नो पेजबाट हालिदिन्छ हजुरहरूलाई, को ब्याज आउँछ होइन, त्यहाँबाट धेरै पार्टिसिपेन्ट्सहरू आउँछ। त्यसको अगाडि चाहिँ हजुरले आफ्नो आफ्नो विषयमा उहाँले प्रस्तुति गर्नु। 57 ब्याचको पार्टिसिपेन्ट उहाँहरू दोस्रो दिन। अब यहाँ जतिजना धेरै हुन्छ हामीले टिम टिम भएर गर्छौँ होइन, यसरी हजुरले आउँछ। त्यति मात्रै होइन, यो त हजुरले ग्रुपमा आयो, हजुरहरूको ब्यानर यसरी ग्रुपमा आउँछ, जागरणले यो तयार गर्छ। त्यसै गरी अर्को हेर्नुहोस्, पर्सनल्ली ब्यानर पनि बनाइदिन्छ हजुरले, हेर्नुहोस् त यसरी पनि आउँछ। अब हजुरले यो ब्यानरहरू हजुरले बनाउँदै गर्दाखेरि तपाईँहरूको पनि त आफ्नै अरूले हेर्ने तपाईँले दृष्टिकोणै फरक पर्न थाल्छ क्या बिस्तारै। हजुर हेर्नुहोस् यहाँनिर यसरी पर्सनल्ली ब्यानर पनि तयार गरिदिन्छ। हेर्नुहोस् जागरण 3 days power of positive thinking, अनि उहाँहरूको ग्रुपमा धेरैजना हुन्थ्यो, उहाँहरूले 3 दिनसम्म गर्नुभयो।
होइन। यी यसरी विषयवस्तु के के विषयवस्तु उहाँहरूको प्रस्तुति साँझ यतिदेखि यति बजेसम्म जुम आइडी हालिदिएको हुन्छ, अनि हजुरले आफ्नो पेजबाट सर र सेयर गरिदिने। हेर्नुहोस् त, यसरी पर्सनल्ली पनि बनाइदिन्छ यो है। यसरी पनि जागरण एकाडेमीले हजुरहरू गाइडेड गर्छ। भन्नुको मतलब के रहेछ त, विषयवस्तुको बारेमा सिकाउने मात्रै 15 दिन सिकाइयो, 15 दिनको क्लास भयो, सकियो ल, सम्बन्ध सकियो, पैसा सकियो, 7500 अहिलेको लागि होइन, 7500 सकियो होइन। जागरणले हजुरलाई बजारमै निकाल्ने हो यहाँनिर भनेको, हजुरलाई बजारमै ल्याउने हो यहाँ भनेको। जब भनेको त्यहाँ पार्टिसिपेन्ट्सहरूको अगाडि त्यहाँनिर 100, 150, 200, 300 जना मान्छेहरू हुन्छन्, उनीहरूको अगाडि आफ्नो प्रस्तुतिकरण राख्ने हो त्यहाँनिर, त्यो सक्षम बनाउँछ। मानौ त्यहाँनिर त्यो गर्दाखेरि त ल सेयर गर्नै सकेन अरे पार्टिसिपेन्टले भनेपछि संस्थाको के हुन्छ त? त्यहाँनिर चाहिँ फ्री सेसन भनेको छ, 300-400 मान्छे आइदिएको छ, तर त्यहाँको ट्रेनरले चाहिँ सेयर, त्यो पार्टिसिपेन्टले त सेयरै गर्न जानेन भने संस्था के हुन्छ त? संस्थाको स्टाइल भने यत्रो 59, 58 ब्याचसम्म चल्थ्यो होला त, त्यसरी भएको भएदेखि त पक्कै पनि चल्दैन थियो होला होइन, पक्कै पनि चल्न सक्दैन थियो होला। त्यही भएर अहिलेसम्म यसरी गाइडेड गरिराखेको छ। त्यो कुरामा चाहिँ ढुक्क आउनुहोस् हजुरहरू, साँच्चै म आफ्नो पहिचान बनाउँछु र भने नि छोटो समयमा पहिचान बन्छ क्या यहाँनिर, छोटो समयमा पहिचान बन्ने ठाउँ हो फेरि यो भनेको। छोटो समयमा हजुर सर्टिफाइड हुनुहुन्छ होइन। फेरि अब के हुन्छ भने हजुरले जबसम्म हजुरले यो मासलाई फेस गर्नुहुन्न नि, सर्टिफिकेट दिँदैन फेरि जागरणले। यहाँ जोडियो 15 दिन सकियो, अब मैले त सर्टिफिकेट पाइहालेँ नि भनेर खुसी हुने नै होइन यहाँ भनेको। जबसम्म तपाईँले मासलाई फेस गर्नुहुन्न, प्रस्तुतिकरण मासमा दिन सक्नुहुन्न, तबसम्म तपाईँलाई गाइडेड गर्ने छोड्दैन तपाईँलाई। तर तपाईँ परै गइहाल्नुभयो भने त बेग्लै कुरा भयो, तर तपाईँले सकेसम्म ल्याउने कोसिस गर्छ, ल्याउँछ यहाँनिर, अनि हजुरलाई मासलाई फेस गराउँछ। जब मासमा फेस गर्नुहुन्छ, मासमा आफ्नो प्रस्तुतिकरण दिनुहुन्छ, अनि मात्रै हजुरलाई जागरणले सर्टिफाइड गर्छ। फेरि हजुरले सर्टिफिकेट दिने मात्रै जस्तो होइन, सकियो ल 15 दिन सकियो ल अब सर्टिफिकेट पाइहाल्यो, सर्टिफाइड भयो भनेर त संस्थाले गर्छ त, किनभने यो त ट्रेनिङ दिन जाने हो नि त, भोलि त ट्रेनिङ दिन जाने हो। अब डट सर्टिफाइड भन्यो अरे भोलि त्यहाँनिर सेयर गर्न साइ गर्नै जानेन भने त भएन नि त। भनेको ती सम्पूर्ण समग्र कुराहरू तपाईँले विषयवस्तुको बारेमा मात्रै होइन, सँगसँगै तपाईँलाई टेक्निकल्ली कुराहरू पनि, टेक्निकलका कुराहरू पनि सिकाउने काम गर्छ जागरणले। म त जान्दिनँ, मलाई त केही आउँदैन यो भनेर हुँदैन यहाँनिर। यी सबै कुराहरू तपाईँलाई तर सिक्ने चाहिँ हुनु पर्यो है। ए मलाई त यो सोध्न त लाज लाग्यो, मलाई आउनु त आउँदैन तर मलाई सोध्न कस्तो अप्ठ्यारो लागिरहेछ भन्ने चाहिँ हुनु भएन, म सिक्छु भनेर चाहिँ आउनु पर्यो कि, सिक्छु चाहिँ भन्नु पर्यो। त्यो इच्छा शक्ति हजुरमा हुनु पर्यो र बाँकी गरिदिने काम जागरणले हजुरहरूलाई गरि नै हाल्छ। मैले भनिहालेँ हजुरले कहाँदेखि कतिसम्म आउँदो रहेछ होइन, सेसनदेखि हामीले भने नि त मैले हजुरहरूलाई के के विषय हुँदो रहेछ, कसरी हामीले सिक्दो रहेछौँ भन्ने सिकाइको चरण पनि मैले हजुरलाई भनिहालेँ। र फाइनल भनेकै हजुरलाई सर्टिफाइड गर्ने अन्तिम फाइनल इक्जाम भनेको चाहिँ यही हो है। यहाँ तल जुन ओजेटी कक्षा भन्छ त्यसलाई होइन, अन the job training भन्छ, त्योसम्म त्यो पनि कक्षाकै हो, त्यही भित्रसम्म जब त्यो ट्रेनिङ जस्तै 14 दिनसम्म पनि क्लास लिनुभयो होइन, 15 दिन पनि सक्यो, 15-16 दिनमा यो ओजेटी कक्षा हुन्छ, यो फाइनल हुन्छ, टेस्ट हुन्छ। अब यतिखेर चाहिँ लिन भ्याउनु भएन भने उहाँ सर्टिफाइड हुनु भएन क्या। 14 दिन ट्रेनिङ लियो, सबै कुरा जान्ने हुनुभयो, तर यहाँ सहभागी भएन भने पाएन उहाँले सर्टिफिकेट। भनेको हामीले जबसम्म मास फेस गराइँदैन तबसम्म उहाँलाई के गराइँदैन त, हामीले सर्टिफाइड गराउँदैनौँ। अनि त्यो आधारमा चाहिँ हामीले सर्टिफाइड गराउँछौँ है। यसरी जागरणले सर्टिफाइड गराउँछ। मेरो समय के छ, समय मिलाउँछु, गर्दै गर्दाखेरि मेरो समय भ्याउँदैन हो नि त। अहिले हामीले कतिपय त हजुरहरूलाई रेकर्डेड पनि हामीले उपलब्ध गराइदिइराखेका हुन्छौँ होइन। अब त्यस्तै जस्तै विकट ठाउँबाट हुनुहुन्छ कोही, अब यहाँ धेरैजना सर म्याम हुनुहुन्छ, अहिले पनि अहिलेको सेसन हुन्छ कतिजना सर म्याम हुनुहुन्छ माथि डोल्पाबाट हुनुहुन्छ होइन, उहाँहरूको घरभित्र नेटले टिप्दैन, अनि मोबाइल चाहिँ बाहिर झुन्डाउनु पर्यो, अनि भित्र ल्यापटपमा क्लास गर्नु पर्यो। त्यसरी गर्नुभएको सर म्यामहरू पनि हुनुहुन्छ होइन, त्यसरी पनि गरिराख्नु भएको छ धेरैजना सर म्यामहरूले। पश्चिम पश्चिमबाट आउने सर म्यामहरू हुन्छ, कति विकट ठाउँहरूबाट पनि उहाँहरू जोडिराख्नु भएको छ। त्यस्तो गोल्डेन अपर्च्युनिटी लिएको छ जागरण एकाडेमीले होइन। अहिले हजारौँ ट्रेनरहरू उत्पादन गरिसकेको छ होइन, हजारौँ उत्पादन गरिसकेको छ जागरण एकाडेमीले। त्यही भएर पनि हजुरहरू पनि ढिला नगर्नु होला। फेरि भनिहालेँ मैले हजुरले 45 भइ नै सकेको छ। फेरि पनि पछाडि कोही डिस्कनेक्ट भएर जोडिनु भएको छ भने अब आइतबारबाट चाहिँ हाम्रो कक्षा 59 ब्याच सुरु हुँदैछ, टिओटी कक्षाको 59 ब्याच सुरु हुँदैछ। त्यो कक्षामा पनि किनभने फेरि
मेरो सानो रिक्वेस्ट नेपोलियन सर।
हजुर हजुर सर,
मेरो सानो रिक्वेस्ट मात्रै।
हजुर हजुर भन्नु सर।
जस्तो मैले जुन पब्लिक स्पिकिङ लिएँ नि सर 152को, यो सरहरूले म्याडमहरूले स्लाइड चाहिँ पिडिएफमा दिनुहुन्थ्यो होइन, अनि इमेलमा नपठाइदिने, फेसबुकमा पठाइदिने, डाउनलोड गर्न गाह्रो होइन, अनि डाउनलोड गरे पनि त्यो चाहिँ जेपिजीमा आउने, अनि आफूलाई पनि त्यो फ्युचरमा कतैतिर स्कुलतिर दिन मन लाग्यो, अफिसमा आफ्नो कर्मचारीलाई दिन मन लाग्यो भने त्यो सम्भव नहुने कि सर, फेरिदेखि सुरुदेखि नै होइन।
हजुर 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 सर, ए होइन, यसो छ, यसो छ।
अनि मैले भन्न खोजेको के हो भने हामी जति पार्टिसिपेन्ट हुन्छौँ भोलिदेखि आइतबारदेखि उहाँहरूको इमेल एड्रेस कलेक्सन गरेर उहाँहरूको पिपिटी दिन पाए अझै यसलाई प्रभावकारी हुन्थ्यो, भव्य र सभ्य हुन्थ्यो भन्ने मेरो यति रिक्वेस्ट हो सर। धन्यवाद।
हस्, thank you very much sir, ल हजुरको सल्लाह सुझावको लागि। तर यस्तो छ सर, यो पब्लिक स्पिकिङ जस्तो होइन टट भनेको। पब्लिक टट भनेको चाहिँ अघि भनिहालेँ नि हजुरलाई, यो त सिकाउने ठाउँ हो क्या सर। तपाईँलाई दैनिक रूपमा तपाईँलाई त्यो एउटा मात्रै मेटेरियल छैन कि हजुरलाई ट्रेनर बन्नका लागि जे जे चाहिन्छ त्यो सबै कुराहरू जस्ताको तस्तै उपलब्ध हुन्छ। त्यति ढुक्क हुनुहोस्, जस्ताको तस्तै छ, जति मेटेरियल हुन्छ तपाईँले क्लास आज सकिन्छ भरे फेरि पाउनुहुन्छ हजुरहरूलाई, सबै मेलकै माध्यमबाट हुन्छ।
Thank you sir. Thank
त्यहाँ यसरी पब्लिक स्पिकिङ जस्तो सर हालेर गरेको हुँदैन टटमा भनेको, किनभने ट्रेनर बन्न आएको नि त, हामीले कसरी मेलमा कसरी हेर्ने त्यो पनि त जान्नु पऱ्यो नि, टेक्निकल्ली कुराहरू पनि ट्रेनर हो।
you जान्नु पर्यो।
त्यो भएर हामीले सबै कुराहरू मेलमै हुन्छ है टटमा चाहिँ। यहाँ पब्लिक जस्तो त्यहाँनिर ग्रुपमै हाल्ने हुँदैन, त्यहाँनिर मेलमै आउँछ, त्यहाँनिर हजुरहरूलाई त्यहाँनिर राखेको हुन्छ।
हस्
त्यो मात्रै होइन, हजुरले भने नि हजुरले ट्रेनर बन्नलाई के के कुराहरू चाहिन्छ समग्र कुराहरू आउँछ, त्यो ढुक्क भन्नु भए हुन्छ सर, केही फरक मेलबाटै हुन्छ, त्यो चाहिँ गरिराखेको छ। ल हजुर केही छ हजुरहरूको? त्यो भनिहालेँ। अब हामीले आइतबारदेखि कक्षा हुने हो होइन, आइतबारदेखि कक्षा हुन्छ। हाम्रो शुल्क भनेको 10,000 हो, अहिले 7,500 छ। जो पब्लिक स्पिकिङ गरिसक्नु भएको छ, जागरणबाटै गरिसक्नु भएको छ भने हजुरहरूले चाहिँ 5,000 मात्रै तिरे हुन्छ, किनभने अगाडि नै 5,000 तिरिसक्नु भएको छ हजुरहरूले। हजुरले अगाडि नै 5,000 तिरिसक्नु भएको छ है।
अनि सर यो
हजुर सर,
सर यो 7500 भोलि दियो भने पनि 7500 हो।
हजुर हजुर भनेको भोलि आइतबारदेखि कक्षा हुन्छ, शनिबारसम्म पेमेन्ट गरे हुन्छ। हजुरहरूलाई कन्ट्याक्ट आउँछ यहाँ, हजुरहरूले त्यहाँ फर्म चाहिँ भर्नुपर्छ है, हजुरले फर्म भर्नुपर्छ। हजुरलाई त्यहाँ फर्म भरिसकेपछि हजुरलाई पेमेन्ट डिटेल्सहरू आउँछ, हजुरलाई सम्पर्क हुन्छ, यताबाट सम्पर्क गर्नुहुन्छ होइन, त्यस पछाडि चाहिँ हजुरले पेमेन्ट गर्ने हो सर।
हजुर हजुर।
बुझ्नुभयो नि सर? भनेको यो कक्षा सुरु हुनुभन्दा अगाडि
ए भोलि पर्सिसम्म पेमेन्ट गऱ्यो भने 7500 दिए हुने भयो।
7,000, हजुर 7,500 है।
ए हुन्छ हुन्छ।
तर त्यहाँ फर्म चाहिँ भर्नुपर्छ हजुरहरूलाई, त्यहाँ आउँछ क्या मेसेज आउँछ हजुरहरूले, त्यस पछाडि हजुरलाई कल आउँछ भनौँ न।
फर्म कहाँ आउँछ?
हजुर यहाँ के अरे फर्म यहाँनिर अहिले फर्म यहाँ के अरे यो च्याट बक्स यहाँ तल हेर्नु भएको छ सर, च्याट बक्समा छ त्यहाँनिर, हालिदिनु होला त अर्चना कार्की म्याम।
हाम्रो मोबाइलमा आउँछ फर्म? च्याट बक्स।
हालेको छ सर।
ल हजुरले यहाँनिर हो च्याट बक्समा हेर्नुहोस् त,
त्यहाँ लिङ्क छ सर, लिङ्कमा क्लिक गर्नु होला, त्यहाँ फर्म सबै के के सोध्छ त्यही भर्दै जानु।
यहाँ लिङ्क छ, रजिस्ट्रेसन फर्मको लिङ्क भनेको छ, त्यसलाई क्लिक गरेर फर्म भर्नु होला होइन। हजुरले समस्या भयो भने म हजुरलाई यहाँ फोन नम्बर पनि दिन्छु, हजुरले फोन नम्बर पनि गर्न सकिहाल्नुहुन्छ है।
सर, यो पेमेन्टको लागि तारा सरकोमै जाने हो नि होइन?
हुन्छ हुन्छ सर।
हजुर हजुर त्यहीँ जाने हो हजुर।
क्युआर कोड।
हजुरले त्यहाँ फर्म भर्नु होला, त्यहाँ हजुरलाई कन्ट्याक्ट आउनुहुन्छ, यहाँ अफिसबाट कन्ट्याक्ट आउँछ होइन, हजुरलाई अफिसबाट कन्ट्याक्ट आउनुहुन्छ, यहीँ अर्चना कार्की म्यामले गर्नुहुन्छ, हजुरहरूले कन्ट्याक्ट गर्नुहुन्छ।
ए हजुर हजुर, त्यो चिन्छु सर, उहाँलाई एकदम चिन्छु। हस् हस्,
हो उहाँले गर्नुहुन्छ, हजुरलाई सम्पर्क गर्नुहुन्छ, त्यहाँ फर्म भर्नु होला हजुरहरूले है।
धेरै हेल्पफुल म्याडम हुनुहुन्छ अर्चना म्याडम, धेरै हेल्पफुल।
हुन्छ हुन्छ।
ल हो, उहाँबाट आउँछ है हजुरहरूले, त्यही नै बुझिहालेँ भनिहालेँ मैले हजुरहरूलाई। त्यही भएर अब सकेसम्म चाहिँ अब हामीले अगाडि बढौँ होइन, अगाडि बढौँ, किनभने यो भनेको चाहिँ ट्रेनिङ भनेको चाहिँ यो एक्सपेन्सेस होइन, यो भनेको आफूमा लगानी गरेको इन्भेस्टमेन्ट हो हजुरको, यो त सम्पत्ति हो नि त, यो सी भयो होइन। यो कुरालाई मनन गरौँ होइन। अब हामीले कतिको इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा, अब हामीले साँच्चीकै अगाडि बढ्ने हो कि सोची नै राख्ने हो, त्यो पनि एउटा कुरा गरौँ। हजुरहरूले साँच्चीकै अगाडि बढौँ, गरौँ, केही गरौँ। हजुरहरूको केही जिज्ञासाहरू छ भने अझै हजुरले गर्नु होला। र अझ हजुरलाई म के भन्छु, जस्तै अब यहाँनिर हामीले संस्थामा नै कन्ट्याक्ट गर्नु पऱ्यो भने हजुरले कन्ट्याक्ट गर्नु पऱ्यो भने पनि त हजुरले पनि गर्न सक्नुहुन्छ, अथवा संस्थाको यहाँ त मेरो कन्ट्याक्ट नम्बर पनि मैले यहाँनिर राखेको छ, हेर्नुहोस् यहाँनिर यो कन्ट्याक्टमा पनि हजुरले गर्न सक्नुहुन्छ। अझै बुझ्नको लागि, अझै केही बुझ्नलाई पऱ्यो भने हजुरले यहाँ पनि गर्न सक्नुहुन्छ। अनि अझै यहाँनिर संस्थाको सरी ल हेर्नुहोस्, यहाँ यो अफिसको नम्बर छ यहाँनिर 97 यहाँ है। हजुरले त्यो फर्म भर्न अलिक समस्या भइरहेछ भने हजुरले 9742430292मा पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। अथवा यहाँनिर यो माथि भइहाले, यो मेरो यहाँनिर 9842207013 अथवा 9814340009मा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। थप बुझ्नु पर्यो भने होइन, विषयवस्तुको बारेमा अझै बुझ्नु पर्यो, अझै मैले क्लियर भइनँ नि भन्ने हजुरलाई लागेको छ भने यहाँ गर्न सक्नुहुन्छ। र यो दुईवटा भन्दा अफिसलाई गर्नु भने यहाँ गर्न सक्नुहुन्छ। त्यसको आधारमा हजुरलाई डिटेल्सहरू आउँछ, त्यो आधारमा हजुरहरूले जोइन गर्न सक्नुहुन्छ है।
छ केही?
रेजिस्ट्रेसन एप्रुभ हुन टाइम लाग्छ? मैले यहाँ फर्म भरेँ, एप्रुभल पेन्डिङमा छ।
हजुर, एप्रुभ चाहिँ अब हजुरलाई अब मेरो यो कक्षा सकेपछि हजुरलाई एप्रुभ हुन्छ सर, हजुरलाई ढुक्क हुनुभयो हुन्छ।
ए हुन्छ सर,
यो कक्षा सकेपछि एप्रुभ हुन्छ। हजुरले फर्म भर्नु भएको छ भने भइहाल्यो है। हजुरले जिज्ञासाहरू छ भने हजुरले राख्नु होला, अझै हामी छौँ, हामी बसिराखेका छौँ।
फर्म भरेँ सर।
मैले भन्ने कुराहरू त यिनै हुन्, अझै जिज्ञासाहरू छ केही छ भने हजुरहरूको सकेसम्म मेटाउने प्रयास गर्छु म। छ केही?
टट पछि नि अरू कुनै क्लास,
च्याट बक्समा
हजुर सर।
टट पछि पनि अरू कुनै क्लासहरू हुन्छ कि यस्तै भाषण सम्बन्धी पब्लिक स्पिकिङ?
टटपछि धेरैवटा छन् संस्थाले, जागरण एकाडेमीले धेरैवटा कार्यक्रमहरू सञ्चालन गरिराखेको छ होइन। जस्तै पब्लिक स्पिकिङ त भइ नै हाल्यो, पब्लिक भने 159 ब्याच रनिङ छ पब्लिक स्पिकिङ होइन। टट कक्षा पनि, टट कक्षा अब 59 ब्याच यो सुरु हुँदैछ होइन। अब यहाँ युट्युब एन्ड भिडियो एडिटिङ कक्षा चलिराखेको छ, 1 मन्थ टिचर्स डेभलपमेन्ट ट्रेनिङ चलिराखेको छ होइन। त्यसपछि अरू विभिन्न कक्षाहरू सञ्चालन भइरहेको छ सर जागरणले होइन। अब यसो छ, one by one step by step हो होइन। पब्लिक स्पिकिङ सिक्ने सके पछाडि अथवा पब्लिक सिक्ने सरहरूले त्यो गर्नु सिक्नुहुन्छ, अनि ट्रेनर बन्न चाहने सर म्यामहरूले ट्रेनिङ, अब यो टट ट्रेनिङ लिनुहुन्छ। यसो गर्दै गर्दै नै अगाडि बढ्ने विभिन्न चरणहरू छन्, स्टेप बाई स्टेप छन् होइन। जागरण एकाडेमीले त हजुरहरूलाई हजुरमा इच्छा शक्ति हुनु पर्यो, सिकाउने मात्रै होइन कि सँगसँगै अगाडि बढाउने हो क्या। यहाँ त सँगसँगै अगाडि बढाउँछ यहाँबाट है, यहाँबाट सँगसँगै अगाडि बढाउने काम गर्छ यो जागरण एकाडेमीले। ढुक्क आउनुहोस् हजुरहरू, आउनु होला, यो प्लेटफर्म छ। तपाईँ आफै बुझ्नुहोस् न, यति लामो समय अवधिसम्म सञ्चालन भइरहेको छ होइन। यो चाहिँ इफेक्टिभ नभइदिएको भएदेखि, प्रभावकारी नभइदिएको भएदेखि त सञ्चालन हुँदैन नि त होइन। यति लामो समयसम्म जान सक्दैन नि त, किनभने अलरेडी बुक भइसकेको हुन्छ। जस्तै अघि भन्नुभयो नि यहाँ बुद्धि घिमिरे के अरे घिमिरे सर अस्ति नै सुरु भइसकेको, अब अर्को बुकिङ भइसकेको सुरु भइसकेको छ, किनभने सर्टेन मात्रै राख्छौँ टिम हामीले टट ट्रेनिङमा होइन। यहाँनिर त 40-50 जना राखेर त हुन्न नि त यहाँ त होइन। यहाँनिर त हजुरलाई सर्टेन टिम राखेको हुन्छ, सर्टेन व्यक्ति, सर्टेन समूह मात्रै राखेका हुन्छौँ। त्यसबाट यो समयमा चाहिँ अलिकति ढिलो भइदियो भने जस्तै उहाँहरूलाई फेरि अर्को ब्याचमा जानुहुन्छ, अर्को ब्याचमा बस्नुहुन्छ। त्यो भएकोले गर्दा रेगुलर चलिबस्छ यो। ए सकिने भयो, योचोटि सक्ने भयो, ए त्यत्रो लाइफ टाइम गाइडेन्स त भन्नुभयो, तर क्लास त सकिएपछि त सकिजाने रहेछ, ला सकियो भन्ने चाहिँ हुँदैन क्या, किनभने यति लामो समयदेखि कन्टिन्यू चलिराखेको छ, अर्को क्लास सुरु भइसकेको हुन्छ। अब कतिजना सर म्यामले अस्तिको ग्रुपमा उहाँहरू अटाउनै भएन होइन, हामीले सर्टेन राख्छौँ, उहाँहरू अटाउनै भयो। अब उहाँहरू अलरेडी बसिराख्नु भएको पनि हुनुहुन्छ एक दुईजना सर म्यामहरू होइन। अब यहाँ हजुरहरू पुगिसकेपछि अब सुरु हुन्छ, आइतबारदेखि सुरु हुन्छ होइन। हजुरहरू जोडिन सकेसम्म छिटो जोडिनु भयो भने हजुरहरूलाई के हुन्छ त, अब सन्डेदेखिको हाम्रो सटरडे फेरिदेखिको चाहिँ हाम्रो अर्को, जसरी अघि मैले भने नि, जसरी यसरी पिक्चर्स आएर यो 58 ब्याचमा सहभागीले त कस्तो कस्तो बोल्ने रहेछ त उहाँहरू, अनि उहाँहरूको कक्षा चल्छ त्यतिखेर होइन। त्यहाँनिर उहाँहरूको कक्षा चल्छ, त्यहाँनिर सञ्चालन हुन्छ त्यहाँ कक्षा होइन। त्यो कक्षाहरूमा हजुरहरू पनि जोडिन सक्नुहुन्छ। हजुरले कसरी कताबाट लिङ्क पाउनु भएको छ होइन, त्यहाँबाट पनि हजुरहरू जोडिन सकि नै हाल्नुहुन्छ, त्यहाँबाट जोडिने होइन। अनि केही कुरा सिकिन्छ नि त होइन, ज्ञानको कुरा केही सिकिन्छ। घरमा बसेर हेर्नु न, आज यति धेरै अमूल्य समय अहिलेसम्म बस्नु भएको छ, यो 35सम्म हामी अहिलेसम्म पनि हजुर यो हजुरको लगानी हो नि त, इन्भेस्टमेन्ट हो नि त यो लगानी भनेको। ए टट भनेको त यो यो कुराहरू सिकिँदो रहेछ, त्यति कुरा त भइदियो नि त हजुरहरूले, कसरी के हुँदो रहेछ भने हजुरले त यो भइहाल्यो। आज त जानकारीमूलक कक्षा मात्रै हो। तर कक्षा फ्री सेसनहरू धेरै सेसनहरू गइरहेको, प्रत्येक दिन फ्री सेसनहरू चलिराखेको हुन्छ। आज चल्यो, आज हाम्रो टट कक्षाको चल्यो, फेरि भोलि कक्षा हुन्छ, भोलिको कक्षा भोलि भनेको शुक्रबार, भोलि पब्लिक स्पिकिङको लागि फ्री सेसन चल्छ, फेरि यही 7 बजेदेखि, फेरि शनिबार चल्छ, शनिबार फेरि फ्री सेसन चल्छ, पब्लिक स्पिकिङको लागि फेरि चल्छ, आइतबार टिचर्सको लागि चल्छ, कन्टिन्यू चलिबस्छ यहाँनिर फ्री सेसनहरू है। जागरणले फ्री सेसन सञ्चालन गरिबसेको हुन्छ होइन, ती फ्री सेसनहरूमा जोडिने। अब त्यसपछि ओजेटी सेसन हुन्छ, 2-3 दिनको हुन्छ, त्यहाँ पनि हजुरहरूले जोडिन सक्नुहुन्छ। अब 20-25 जना ट्रेनरहरू हुनुहुन्छ, उहाँले 20-25 विषयमा प्रस्तुति दिनुहुन्छ उहाँले आफ्नो विषयवस्तु होइन। त्यो विषयवस्तुबाट त हजुरले केही न केही नलेज त लिन सक्नुहुन्छ नि त। भनेको जागरण फ्यामिलीमा एकचोटि जोडिनु भनेको चाहिँ आजीवन सदस्य हो तपाईँहरू, जागरणको आजीवन सदस्य हो कि एकचोटि जोडिसके पछाडि आजीवन सदस्य पाउनु हो। त्यही भएर चाहिँ हजुरहरूले जोडिन त्यो प्लेटफर्म छ जागरणमा। अझै केही छ भने हजुरले अझै 5 मिनट बाँकी छ है, 9 बज्नको लागि 5 मिनट बाँकी छ, केही छ भने अब हजुरहरूले राख्न सक्नुहुन्छ। अझै केही छ अशोक सर? खै अरू म्यामहरू त खै म्यामहरूले त कसैले ढोका खोल्नु भएन
होइन सर, मेरो अब जोइन गरिसकेँ मैले। त्यही नै।
हो सर? ल thank you very much. केही छ भने हजुरको अब यो च्याट बक्समै पनि राख्न सक्नुहुन्छ।
सर, नेपोलियन सर, मैले यो फर्म फिलअप गरेँ, तर त्यो पेमेन्ट चाहिँ गर्ने
हजुर हजुर भन्नु सर। हजुर हजुर सर।
ए हजुरले अब त्यो फर्म फिलअप गरिसक्नु भएको छ भने हजुरले भोलि कल आउँछ सर, भोलि कल आएर तपाईँलाई डिटेल्स पठाइदिनुहुन्छ है सर।
के केमा आउँछ? हजुर हजुर।
पेमेन्टको डिटेल्स चाहिँ भोलि आउँछ सर हजुरलाई payment.
ए हस्
Excuse me sir, after finish our class होइन, हामी क्लास सकिसकेपछि हाम्रो सर्टिफिकेटको लागि कति समय वेट गर्नुपर्ने?
हजुर हजुर sir, हजुर हजुर सर। यस्तो सर, तपाईँको ओजेटी भइसके पछाडि सर, ओजेटी क्लासको सकेको 2 दिन 3 दिनपछि हजुरको आइहाल्छ सर। जुन हामीले ओजेटी कक्षा भन्यो नि, फाइनल प्रेजेन्टेसन हुन्छ, त्यो प्रेजेन्टेसन सकेपछि हजुरले पाउने हो सर।
Okay sir.
त्यसपछि पाइहाल्नुहुन्छ हजुरहरूले होइन। टेक्निकलमा छु भन्नुभएको छ, खै कसले भन्नुभएको छ यहाँ? ल के अरे हिक्मत थापा सरले भन्नुभएको छ यहाँ सबै कुराहरू भने नि हजुरहरूलाई एउटा ट्रेनर बन्नको लागि के के चाहिन्छ सबै कुरा गरिदिन्छ यहाँनिर। विषयवस्तु ट्रेनिङ सञ्चालन गर्ने, ए यो यहाँ त ट्रेनिङ यस्तो सिकाउने होइन नि भन्ने होइन कि, यहाँ त हजुरलाई त्यो कम्प्युटरको जिरो लेभलदेखि नै सिकाउने काम हुन्छ, जिरो लेभलदेखि नै हुन्छ क्या। भने त मैले हाम्रो क्लास 7 देखि 9 बजेसम्म हो, त्यो चाहिँ रेगुलर कक्षा भयो। त्योभन्दा अरू टाइममा हजुरले कति बेला तपाईँलाई, किनभने पर्सनल कोचको व्यवस्था हुन्छ, हजुरलाई कति बेला के हुन्छ होइन, के समस्या पर्छ त्यो हजुरहरूले मजाले राख्न सक्नुहुन्छ होइन। त्यहाँनिर सब धेरैजना ट्रेनरहरू, एकजना मात्रै हुँदैन त्यहाँनिर होइन, एकजनाले त दिने विषयवस्तु दिने, त्यहाँ वरिपरि उहाँहरूलाई गाइड गर्नका लागि 4, 5, 6 जना ट्रेनरहरू बसिराख्नु भएको हुन्छ। उहाँले हजुरलाई एक एक गरेर गाइड गर्नुहुन्छ कि, एक एक गरेर गाइड गर्नुहुन्छ। हजुरले केही डराउनु पर्दैन, हजुरमा एउटा मात्रै चिज हुनु पर्यो, म ट्रेनर बन्छु, म आफूलाई सुधार गर्छु भन्ने चाहिँ हजुरमा हुनु पर्यो। फेरि त्यो है हजुरहरूमा चाहिँ हुनु पर्यो त्यो चाहिँ, मैले समय दिन्छु, त म जति कमजोर म गर्न सक्छु भन्ने चाहिँ हजुरमा हुनु पर्यो। त्यो आत्मविश्वास चाहिँ हजुरमा हुनु पर्यो। म केही भएर हुँदैन। हजुरले यहीँ आएर ल्यापटप सञ्चार सुरु गर्ने पनि धेरैजना हुनुहुन्छ। यो चाहिँ हामीले हजुरहरूलाई मेल मार्फतै हजुरहरूलाई अहिलेसम्म चाहिँ सर्टिफिकेटहरू पठाइदिन्छौँ। मेलमा हजुरले डाउनलोड गर्ने अनि हजुरले आफै प्रिन्ट गर्न सक्नुहुन्छ कि। अहिलेसम्म त्यसरी नै गरिरहेको छ 57 ब्याचसम्म होइन, अहिले 58 ब्याच छ, अब उनीहरूले त पाएका छैनन्। 57 ब्याचसम्म चाहिँ हामीले हजुरले मेलकै माध्यमबाट सबै मेटेरियल्सहरू पनि मेलैको माध्यमबाट आउँछ हजुरलाई होइन। इभन हजुरले प्रत्येक दिनको जस्तै त्यहाँनिर चाहिँ धेरैजना सर म्यामहरूको कति मान्छे अहिले बर्खाको बेला छ नि त, कहिले गडाङगुडुङ गरिदिन्छ, पानी आउँछ जान्छ होइन, क्लासमा जोइन हुन हुँदैन कक्षा। त्यस्तो अवस्थामा चाहिँ हजुरलाई रेकर्डेड नै भिडियो पनि हामीले इम्पोर्टेन्ट कक्षा छ भने को कक्षा छ भने जस्तै प्र्याक्टिस सेसनहरू छ भने हामीले त्यसरी रेकर्डेड पठाउँदैन। तर हजुरको मुख्य एकदमै महत्त्वपूर्ण कक्षा चलेको थियो त्यो दिन चाहिँ, जुन अब अर्को दिनको लागि चाहिँ त्यो चाहिँ एकदमै रिलेटेड च्याप्टर छ भने हजुरलाई त्यो भिडियोको लिङ्क पनि पठाउँछौँ क्या हजुरलाई रेकर्डेड भिडियो, त्यो पनि हामीले हजुरलाई लिङ्क पठाइदिन्छौँ। अनि त्यहाँ पनि हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले है, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ सर, र त्यसलाई गएर मजाले हेर्ने, त्यहाँबाट पनि त्यो कुरा पनि गर्न सक्नुहुन्छ, त्यो पनि सुविधा छ क्या यहाँनिर। दोहोऱ्याउने त भइ नै हाल्यो होइन। महत्त्वपूर्ण युनिटहरू फेरि सबै कुरा 15 दिनको भन्ने त हुँदैन होइन, तर मुख्य मुख्य च्याप्टरहरू चाहिँ जुन हुन्छ त्यो दिनको कुराहरू चाहिँ हजुरलाई त्यो पनि हामीले हजुरलाई सेयर गर्छौँ। छ अरू केही छ अब जिज्ञासा छ? अन्तिम अन्तिम आइसक्यौँ हामी, केही छ भने हजुरहरूले जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
ठिक छ।
फाइनल्ली अब हामीले 9 बज्नलाई 1 मिनट मात्रै बाँकी छ होइन, 9 बज्नलाई 1 मिनट बाँकी छ। अब सकेसम्म जतिजना सर म्यामहरू हुनुहुन्छ फर्म चाहिँ फिलअप गर्नुहोला, जोडिनु होला, सँगसँगै अगाडि बढाउँ, किनभने यो 15 दिनको बसाइ मात्रै हो। किनभने हजुर आफ्नो आफ्नो विषयमा आफ्नो विज्ञता छ नि, हजुरहरूमा विज्ञता छ हजुरहरूमा, यो टेक्निकल्ली पार्टमा मात्रै हो अलिकति समस्या भएको हजुरहरूले हुनसक्छ होइन। त्यो भएर सँगसँगै अगाडि बढ्ने हो होइन। जागरणसम्म हामीले गाइडेड गर्ने हजुरले 15 दिनको समय, त्यस पछाडि सँगसँगै अगाडि बढ्ने हो। त्यसका पनि फरक फरक चरणहरू छन्, धेरै चरणहरू छन् होइन। अब हजुरको इच्छा शक्ति हजुरको के छ त, भोलि हामी संस्थासँग जोडिएर म त काम गर्छु, संस्थासँग म अगाडि बढ्छु, म त ट्रेनरै हुने एक त भन्ने हजुरहरूले त्यो पनि हजुरहरूको छ भने त्यो पनि संस्थाले हजुरको डेडिकेसन हुन्छ, हजुरहरूले कसरी अगाडि बढ्नुहुन्छ कति त्यो पनि हेरिन्छ हुन त हजुरहरूको होइन। त्यो आधारमा पनि हजुरले संस्थामै हजुरहरूले बसेर गर्ने पनि त्यो सुविधाहरू पनि छन्। तर विभिन्न चरणहरू पार गर्दै गर्दै अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ है। फेरि त्यसको विभिन्न चरणहरू त छँदै नै छन्। मुख्य कुरा भनेको पहिलो कुरा त हामी एक नम्बरमा सर्टिफाइड हुनु पर्यो हामीले होइन। हामीसँग लाइसेन्स त हुनु पर्यो नि त होइन, लाइसेन्स त चाहियो नि त हामीले दिनको लागि होइन। त्यस पछाडि चाहिँ अब विभिन्न फेरि त्यस पछाडिका चरणहरू छन्, ती चरणहरू पार गर्दै गर्दै हामी एउटा प्रशिक्षक बन्ने मात्रै होइन भने नि अघि हजुरलाई बजारमा कसरी जाने, बजारीकरण कसरी गर्ने, आफूलाई कसरी बेच्ने सम्मको कुरा होइन। यहाँनिर बोल्ने मात्रै होइन कि बोल्ने कुरा सिक्ने कुरा सिप मात्रै सिकाउँदैन, त्यसलाई बेच्न पनि सिकाउँछ होइन, बेच्न पनि सिकाउँछ। भन्नुको मतलब के रहेछ त, जागरणको के गर्छ भने जागरणले उनीहरूले के गरिदिन्छ त, आफूलाई त सिप त सिकाउन सिकाउँछ सिकाउँछ, सँगसँगै उसलाई चाहिँ बिक्ने वातावरण पनि बनाइदिन्छ। अनि जब तपाईँ बिक्नुहुन्छ अनि नै टिक्नुहुन्छ होइन। टिक्नको लागि त यहाँनिर हजुरलाई त 15 दिन सकियो, हजुरले सकियो, हजुरलाई चाहिँ कसरी बिक्री गर्ने चाहिँ सिकाइएन भने त हजुर बिक्री हुँदा अनि भएको त त्यो सकियो नि त, हो कि होइन त? तर तपाईँलाई सिक्नु त भयो, 15 दिनसम्म त जोडिनु भयो, 15 दिनसम्म सिक्नुभयो, सिप सिक्नुभयो, त्यसले अब बेच्नु पर्यो। अब त्यसलाई मार्केटिङ कसरी गर्ने, कसरी जाने, के गर्दै अगाडि बढ्ने, के के स्टेपहरू पुरा गर्ने भनेर समग्र कुराहरू सिकाउँछ हजुरलाई, गाइडेड गर्छ। इभन हजुरले हामीले संस्थाको के के कुराहरू गर्नुपर्ने रहेछ, हामीले के के गर्ने, हजुरलाई हरेक कुराहरू बाटो देखाइने गाइडलाइन्स हुन्छ कि हजुरहरूलाई। अब हामीले कसरी ट्रेनिङहरूमा त अब हामीले सिक्न त सिक्यौँ नि त, अब भोलि मलाई ट्रेनिङ दियो, मैले जानेको छु, मलाई ट्रेनिङ दियो भन्दा दिन्छ त? दिँदैन नि त। त्यसको पनि त प्रक्रिया हुन्छ होइन, त्यसमा पनि प्रक्रिया हुन्छ, कसरी के के प्रक्रिया पुरा गरेर जाने त। अब माग्दै गर्दा पनि स्थानीय तहहरू छन्, अहिले त गाउँ गाउँमा सिंहदरबार छन् होइन। त्यो सिंहदरबारमा ल मलाई चाहिँ यो क्षमता छ है, ल मेरो जस्तै अब के अरे धीरबहादुर शाही सरको क्षेत्रमा चाहिँ के छ त, उहाँले प्रस्तुतिकरण दिनुहुन्छ, उहाँले आफ्नो कुराहरू राख्दै गर्दाखेरि चाहिँ त्यहाँनिर दिने चाहिँ उहाँले त एकदम राम्रो सिप छ नि त। अब भोलि त उहाँनिर जाँदाखेरि त्यहाँ गएर चाहिँ हजुर ट्रेनिङ दिनको लागि त कसरी जाने त? अब सिधै गएर ल मलाई देऊ ट्रेनिङ भन्ने हो कि त्यहाँ प्रोसेसहरू हुन्छन्, ती समग्र प्रोसेसहरू जस्तै प्रपोजलको कुराहरू हुन्छन्, त्यहाँनिर के के विभिन्न कुराहरू हुन्छन्, ती समग्र कुराहरूको हजुरलाई सल्लाह सुझाव हुन्छ क्या, त्यो पनि हुन्छ। भनेपछि यति धेरै फेसिलिटीहरू छ।
ठिक
अब हजुरहरूले विचार गर्ने पालो है।
ठिक।
अब गोल हजुरहरूको पोस्टमा राखिदिएको छ, अब हजुरले गोल गर्ने कि नगर्ने
अब बाँकी क्लासमै गरौँला।
बाँकी कुरा अब कक्षामै गरौँला त्यहाँनिर।
क्लासमै।
केही छ लीला पौडेल म्याम?
ठिक छ सर, मेरो अनुभव पनि सेयर गरिदिउँ सरहरूलाई, केही शङ्का छ भने।
ल हजुर हजुर, ल ल लीला पौडेल म्याम पनि हुनुहुन्छ, जागरण एकाडेमीकैबाट हुनुहुन्छ प्रशिक्षक।
ल आदरणीय सर म्यामहरू, हाम्रो नेपोलियन राई सरले धेरै विषयवस्तुहरू टट सम्बन्धमा धेरै प्रश्न पारिसक्नु भएको छ, यहाँहरूले बुझिसक्नु भएको छ। तथापि यहाँहरूलाई अझै शङ्का छ अनलाइनबाट केही हुन्छ कि, कसरी सिक्न सकिएला भन्ने लाग्छ भने म पनि यसै संस्थामा पब्लिक स्पिकिङ मैले 44औँ ब्याचमा लिएको हो भने टट चाहिँ 18औँ ब्याचमा लिएको हो, आजभन्दा 3 वर्ष अगाडि। र अहिले म यसै संस्थामा प्रशिक्षकको रूपमा कार्य गर्दै आइरहेकी छु भने विभिन्न विद्यालयहरूमा गएर बालबालिकाहरूलाई गोल सेटिङ सम्बन्धी बुस्टअप परीक्षाको अगाडि कसरी तयारी गर्न सकिन्छ, लक्ष्य निर्धारण कसरी गर्ने भन्ने सम्बन्धमा साथसाथै विभिन्न विद्यालयहरूमा टिचरहरूको लागि पनि एउटा अहिलेको समयमा हामी कसरी अब्बल शिक्षक बन्न सक्दछौँ भन्ने सम्बन्धमा ट्रेनिङहरू पनि सञ्चालन गर्दै आएकी छु र यहाँहरू एकदमै ढुक्क भएर आउन सक्नुहुन्छ। यहाँ पस्दाखेरि मैले चाहिँ के सम्झेको थिएँ भने आफूलाई म नर्सरी क्लासमा छु भन्ने सोचेर आएको थिएँ। अहिले सम्पूर्ण कुराहरूमा म टेक्निकल लाइन, टेक्निकल कुराहरूदेखि सम्पूर्ण कुराहरूमा चाहिँ एकदमै पर्फेक्ट भइसकेको छु र मैले कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको कुराहरू यहाँहरूलाई जानकारी गराउँदछु। आदरणीय सर म्यामहरू, यहाँहरू ढुक्क हुनुभयो हुन्छ। अन्य व्यक्तित्वहरूलाई पनि हेर्न सक्नुहुन्छ। यहाँ ट्रेनिङ लिएर सिकेर जानुभएका आदरणीय सर म्यामहरू धेरैजना हुनुहुन्छ। उहाँहरू पनि एकदमै आफ्नो क्षेत्रमा एकदमै अब्बल भइसक्नु भएको छ। तसर्थ यहाँहरूले यो संस्थाप्रति कुनै शङ्का मान्नु पर्दैन। यो हजुरहरूले टाइम मात्रै दिन सक्नुहुन्छ। सरले एउटा कुरा के दोहोऱ्याइरहनु भयो भनेदेखि यो जस्तै विषयवस्तुहरू, प्रेजेन्टेसनका कुराहरू 7 देखि 9 बजी हुन्छ भनिराख्नु भएको छ। अरू टेक्निकल कुराहरू हामीले स्लाइड बनाउनु पर्ने हुन्छ, विषयवस्तु कहाँ खोज्ने, कसरी बनाउने, प्रत्येक स्लाइडहरू सरले जसरी देखाउनु भयो त्यो स्लाइडहरू हामीले आफ्नो म कुन विषयवस्तु प्रस्तुत गर्छु, केमा गर्ने भन्ने कुराहरू यहाँहरूलाई तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारीको लागि चाहिँ एक्स्ट्रा टाइम 7 देखि 9 भन्दा अन्य बाँकी अरू टाइममा बिहान बेलुका जतिखेर यहाँहरू खाली हुनुहुन्छ त्यो टाइममा यहाँहरूले हाम्रो यहाँ एउटा टिम हुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुपर्ने हुन्छ, सरले भनिसक्नु भएको छ। र त्यो स्लाइडहरू तयारी गर्ने, विषयवस्तु खोज्ने सम्बन्धमा चाहिँ एक्स्ट्रा टाइम निकाल्नु पर्ने हुन्छ। यहाँहरूले जति धेरै समय दिन सक्नुहुन्छ त्यति नै धेरै लिन सक्नुहुन्छ भन्दै आज अब हामी हाम्रो निर्धारित समय पनि पुरा भएको छ। अब हामी आइतबार भेट हुन्छौँ है सर।
हजुर, ल अब हामी अन्तिम अन्तिम अब आइसकेका छौँ। लगभग हामी 9:05 गइसकेको छ र अझै हजुरहरूलाई अझै सूचना केही हजुरहरूलाई चाहिँ अझै विषयवस्तुको बारेमा अझै केही कुरा गर्नु छ भने हजुरहरूलाई अझै थप जानकारीको लागि यहाँ हजुरलाई मैले अहिले त हामी सामाजिक सञ्जालमा पनि धेरै छौँ सर म्यामहरूले, जस्तै यहाँनिर हजुरले फेसबुकमा गएर नेपोलियन राई भन्ने पनि हजुरले सर्च गरेर यहाँ पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ।
यहाँबाट पनि हजुर जोडिन सक्नुहुन्छ। यो विषयको बारेमा अझै थप कुराहरू केही छन्, यी सेसन ट्रेनिङ सेसनहरूको बारेमा पनि हजुरहरूले जिज्ञासाहरू योमा पनि गर्न सक्नुहुन्छ। अथवा हजुरले अर्को म्यासेज पनि म हजुरलाई दिन्छु यहाँ सर्चमा, जस्तै यो मलाई यहाँ गर्न पनि सक्नुहुन्छ। त्यसै गरी जो जो पब्लिक स्पिकिङ गराउँ, जस्तै तारा प्रसाद गिरी भन्ने हजुरहरूले तारा प्रसाद गिरी यहाँ सर्च गरेर पनि हजुरहरूले उहाँलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। यो तारा प्रसाद गिरी सरलाई उहाँलाई पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ यो विषयको बारेमा, टटको बारेमा अझै केही जानकारीहरूको लागि। अघि मैले नम्बरहरू त मैले दिनै सकेँ, साथै हजुरहरूले सामान्य यहाँबाट पनि हजुरले जस्तै तारा प्रसाद गिरी सरलाई त्यहाँ उहाँलाई म्यासेज गर्नुभए पनि हुन्छ, अथवा यहाँ मलाई म्यासेज गर्नुभए पनि हजुरहरूलाई यो बारेमा थप जानकारी हजुरहरूलाई हुने नै छ होइन। यसको बारेमा हजुरलाई थप जानकारी गराइ नै हाल्छौँ हजुरहरूलाई। यति कुराहरू मैले हजुरहरूलाई राखेँ होइन, यहाँबाट पनि हजुरले जोडिन सक्नुहुन्छ है भन्दै अब लगभग आजलाई हामी छुट्टिन्छौँ। अब सबैजना हामी आइतबार पक्कै पनि भेट्छौँ होइन, आइतबार भेट्छौँ हामी धेरैजना सर म्यामहरूसँग भन्दै अब सके अन्तिमसम्म हजुरहरूले बसिदिनु भयो। अहिलेसम्म 27 जना हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भन्दै आजलाई हामी छुट्टिन्छौँ। सबैजनालाई शुभरात्रि। अब भेटौँला आइतबार भन्दै। हस्, शुभरात्रि सबैजनालाई।